तपाईँलाई स्वागत छ दाइ।
हजुर।
1992 भनेको आजभन्दा 32 वर्ष अगाडि हजुरले चाहिँ होली हिमालय इको ट्रेक, त्यो इको भन्ने शब्द त्यति बेला मलाई लाग्छ कि सायद नेपालमै चलेको थिएन होला, अनि मान्छेले सुनेको थिएन होला होइन। अब त्यति बेला तपाईँले त्यो इको ल्याउनु भएछ, कसैले भनेन दाइ जस्तो यो इको सिको भनेको के हो, किन आएको भनेर?
होइन, यो कहिलेकाहीँ चाहिँ जस्तो तपाईँले आज मलाई बोलाउनुभन्दा अगाडि क्वेसन्सहरू पठाउनु भयो, म पनि छक्क परेँ। म प्रायः मिडियामा जाँदाखेरि यति धेरै हिस्ट्री थाहा पाएर अनि दाइ इन्टरभ्यूमा आइज भनेर कसैले नै भन्ने गरेको मलाई थाहा थिएन। त्यो व्यक्तिको यति धेरै ब्याकग्राउन्डहरू खोज्नुहुन्छ भन्ने मलाई लागेको थिएन होइन। तपाईँको क्वेसन्स हेरेपछि मैले धेरै आन्सर दिनु पर्दैन भन्ने चाहिँ मलाई परिरहेको छ। अब तपाईँले अहिले सोध्नुभएको क्वेसनमा इको ट्रेकको कुरा गर्दाखेरि हामी होली हिमालय चाहिँ म 2007 पछि मात्रै एड गरेको हो। पहिला हामीले चाहिँ इको ट्रेक भनेर दर्ता गर्ने एउटा टिम गएका थियौँ। टेक्निकली त्यो बेला हामीलाई दर्ता गर्न दिनु भएन। नदिएपछि त्यो इङ्ग्लिस नाम छ नदिउँ भन्ने उहाँहरूको कुरा आयो। अनि तर कसैलाई दियो भने तपाईँहरूलाई दिन्छु भन्नुभयो। अनि एक डेढ वर्षपछि उहाँहरूले अरू कसैलाई वर्ल्ड ट्रेकिङ के के दिनुपर्ने बाध्यता भन्यो अनि हामीलाई पनि बोलाएर दिनुभयो। त्यसको पछाडि चाहिँ हाम्रो रिजन चाहिँ के थियो भने इन्भाइरोमेन्टली कन्सियस अर्गनाइजेसन इको भनेको त्यसरी डेफाइन गरे हामीले।
ओके।
अब नेपालमा त्यो बेला अथवा हामी ग्रो हुने बेलामा चाहिँ देशकै सिँगै समस्या कस्तो थियो भने हरियालीहरू सिद्धिँदै गएको, अभावहरूको क्लाइमेक्समा पुगेको। सायद हाम्रो बचपनको समय चाहिँ नेपालको सबभन्दा गरिब र अभावको क्लाइमेक्समा पुगेको थियो। त्यसपछि गरिब र अभाव घट्दै गएर अहिले एउटा राम्रो अवस्थामा हो। हाम्रा बाजेहरू पनि राम्रो अवस्थामा हुनुहुन्थ्यो, हाम्रो बाबुहरू गरिबीमा पस्न थाल्नु भएको थियो। हामी बचपन हुँदाखेरि नेपाल देशभरि जहाँ गए पनि अभाव र गरिबी देख्नुहुन्न थियो। त्यो एउटा इन थियो, त्यहाँबाट स्टार्ट भयो भने देशभरि नै यो हरियाली अभियानहरू, वातावरणसँग सम्बन्धित अभियानहरू एकदमै बढी चल्थ्यो। त्यो यसैले कलेजमा स्कुलहरूमा पनि त्यो प्रभाव पऱ्यो होला। अब हामी टुरिज्ममा केही त गर्नु पऱ्यो, त्यो बुझेर टुरिज्ममा गएका होइनौँ।
ए
भनेपछि अब जाँदाखेरि पनि केही नाउँहरू चाहियो। अब हामीले चलाउने ट्रिप चाहिँ प्रायः सबै ग्रेजुएसन गरेका साथीभाइहरूकै जमघट थियो। अब हामीले चलाउने ट्रिप अरूभन्दा अलिक फरक हुनु पऱ्यो। त्यो बेला व्यवसाय गर्ने भनेको एक खालको मान्छेले घृणा नै गर्थ्यो। हाम्रा पुर्खाहरूले कहिले पनि हामीलाई व्यापारी बन, व्यवसाय गर भनेन, जागिर खा, खेती गर, त्यसमा इज्जत बढी देख्थे। हामी पहिलो जेनेरेसन हो नेपालमा व्यवसायी बनेको, पहिलो पुस्ता हो भन्छौँ। 46 सालको परिवर्तनपछि जो जो छिर्नुभयो ती सबै कुनै न कुनै रूपमा सफल हुनुभएको छ। पहिलो व्यावसायिक पुस्ता हो। तपाईँले जसलाई हेर्नुभयो भने मेरो पुस्ता म भाग्यमानी भन्छु। हामी द्वन्द्व नि गऱ्यौँ, झगडा नि गऱ्यौँ, जुलुस पनि निकाल्यौँ, ढुङ्गा नि हान्यौँ, सबै गऱ्यौँ, सिक्यौँ, जान्यौँ, फेरि पेसामा पस्यौँ। अनि ती सबै मलाई मेरो समयका सबै साथीहरू जसले गरिरहनु भयो ती सबै सफल हुनुहुन्छ। त्यो संयोग थियो, त्यो बोर्ड राखे पनि व्यापार हुन्थ्यो।
हजुर जस्तो दाइ धादिङको हुनाले जस्तो मलेखुमा ऱ्याफ्टिङ पुरानो हिस्ट्री छ, नेपालकै हिस्ट्री सबभन्दा सुरुमा होइन, त्यो ऱ्याफ्टिङ देख्नुभयो होला तपाईँले त्यहाँ, या चाहिँ अब काठमाडौँबाट पोखरा गइरहेका टुरिस्टहरू भेट्नुभयो होला, या तपाईँ धादिङको मान्छे, मैले के जोड्न आँटेको चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो दाइ?
हजुर
किनकि फ्यामिलीको ब्याकग्राउन्ड भन्नुभयो होइन, खेती किसानी गरिरहेको फ्यामिली।
हजुर। अब पहिलो चाहिँ म फेरि तपाईँले एउटा के बुझ्नु पऱ्यो भने म धादिङ चाहिँ मेरो पुर्खाको जिल्ला हो है।
ओके।
म चाहिँ काठमाडौँमै ग्रो भएको हो, यहीँको सिटिजनसिप हो।
ए
मलाई धेरैले धादिङको भन्छन्, धादिङको हो। अमेरिका गएर बसे पनि नेपाली नेपाली नै हुन्छ होइन, पैतृक ल्यान्ड सबै त्यहाँ छ। काठमाडौँ आइसकेपछि अनि फेरि गाउँ दुई वर्ष गएँ, 9 र 10 चाहिँ पढेँ, 8 र 9, 4 5 पढेँ, जम्प गरेर 8मा गाउँ गएँ। गाउँमा पनि पढिनँ मैले भने अब त्यो बेला चाहिँ 36 सालको हावा चलिसकेको थियो, एक्टिभिटिजमा लाग्ने समय आइसकेको थियो। त्यो हावा हामी सबैलाई लाग्ने भइहाल्यो, लाग्यो। लागिसकेपछि 10मा मलाई गाउँबाट रेस्ट्रिकेट गरेँ, निकालिदियो। निकालेपछि म फेरि अब विकल्पहीन भएर काठमाडौँ आएर पढेँ। अनि त्यो निकालेको कारणले म गाउँमा नागरिकता पनि लिन्न भनेर लिइनँ मैले। विद्यार्थीहरूको सभापति भएँ। अब दालमोठहरू फ्याक्ट्रीहरू चलाउँथ्यौँ, अरू अरू चिजहरू गरिरहेको थियौँ। अब त्यस समयमा एउटा साथीले कम्पनी खोलौँ भन्ने भयो। अनि त्यो लहरमा टुरिज्ममा छिर्यौँ। अहिले तपाईँले राफ्टिङ कुरा गर्नुभयो, त्यो ट्रेकिङ सँगसँगै हामीसँग राफ्टिङ पनि खोलेर 93बाटै त्यो तपाईँले भनेको खोलामा सबभन्दा ठुलो मासै हामी चलाउँथ्यौँ।
ए ओके।
नेपाल रिभर एक्सकर्सन भनेर सुरु गरेको थियौँ। त्यहाँनिर टिम अफ पिपल थियो। अहिले रिभर फन्ड भन्ने भाइहरूले चलाउँछ त्यो कम्पनी, त्यो नाम पनि मैले राखेको हो। पछि त्यो ठुलो बुवाको छोराहरू हुनुहुन्छ, उनीहरूले अब आफै चलाउनु खोजे, हामीले हात निकालिदियौँ रिभर फन्ड भन्ने। अहिले त्यो खोलापारी ठुलो रिजोर्टै छ। त्यो हामीले नै क्रिएट गरेका 93 नैदेखि।
ए
त्यसैले खोलासँग, पहाडसँग, हिमालसँग हामी बचपन पनि बितायौँ। अनि बचपन बिताउँदा चाहिँ त्यहाँ दुःख मात्रै देख्थ्यौँ, खोलासँग त्रास भेट्थ्यौँ। टुरिज्ममा आएपछि चाहिँ त्यो सबैलाई सम्पत्तिको रूपमा थाहा पायौँ।
ए
हामीलाई जुन डर त्रास थियो, अभाव थियो, त्यो चिज त सम्पत्ति रहेछ, त्यहाँ त गोल्ड माइन रहेछ, रिभरमा नि गजब रहेछ, मस्ती लिन सकिँदो रहेछ भन्ने भयो। अनि हामी त्यहाँ पनि इन्भल्भ भयौँ।
भनेपछि दाइहरू त्यतिखेर त्यो मैले सुनेको, मलाई थाहा त छैन, तर मैले हिस्ट्री पढ्दाखेरि चाहिँ देवीघाट, अहिलेको देवघाटसम्म तपाईँको चाहिँ माथि देवीघाटबाट नुवाकोटको देवघाटसम्म चाहिँ त्यो ऱ्याफ्टिङ जान्थ्यो अरे, 7 दिनको ट्रेकिङ हुन्थ्यो, बस्दै बस्दै गइन्थ्यो।
हजुर।
त्यो त तपाईँहरूले नै गर्नुभयो?
होइन, हामी कर्णालीसम्म पुग्यौँ, जहाँ पनि गर्थ्यौँ। कर्णाली म चाहिँ एक खालको इन्भेस्टर, टिम तयार गर्ने हो, हामी फिल्डका गाइड होइनौँ।
अब हामी चाहिँ विदेशीहरू मन पराउँथे, लामो लामो हाम्रो खोलाहरू त्यो बेलामा चाहिँ अनटच थियो, बगरमा बस्न मजा आउँथ्यो, त्यहाँ गाउँका खेतीपाती खान पाइन्थ्यो, त्यो बाजा बजाउनेदेखि लिएर तपाईँको त्यो गिटार बजाउनेहरूसम्मको बेलुकाको इभिनिङ हुन्थ्यो, क्याम्प फायर हुन्थ्यो। त्यो रिभरको लाइफ हलिडे मनाउन जाने भनेको त्यो अर्कै खालको सुन्दरता भयो। हामी जाँदाखेरि चाहिँ गरिबी अभावमा जान्थ्यौँ, त्यहाँ भूत आउँछ भन्थ्यो, तर्सिन्थ्यौँ। अब हामी टुरिज्ममा छिरेर जाँदाखेरि चाहिँ त्यहाँको मस्तीको एउटा रमाइलो जिन्दगी भयो भने। अनि त्यो बेला उनीहरूको नेचर कस्तो थियो भने अलि लङ लङ जाने, हाम्रो डेभलपमेन्ट यो रूपमा जाने बाटोहरू, जाने सहर, जाने हरन थिएन, फाटोफुटो गाडी चढ्थ्यो, कहाँनिर क्याम्प बनाउने भन्ने थियो। त्यो रिभरमा क्याम्पको कन्सेप्ट नै लगभग केही साथीहरूले ल्याइसक्नु भएको थियो। त्यो रिभर फन भन्ने कन्सेप्टहरू नै हामीबाट आएर पछि त्यो साथीहरूले सुरु गर्नुभयो। अब हामीलाई कस्तो प्रब्लम हुन्थ्यो भने राफ्टिङ चलाउँदाखेरि दिनदिनै टेन्ट पनि पठाउनु पर्ने कि फेरि अर्को ठाउँमा सेट गर्नुपर्ने, उनीहरू बोटिङमा जान्छ, हामीले सेट गर्नुपर्ने। यसो सट्टा त किन फिक्स क्याम्प नराख्ने भने अहिले ठाउँ ठाउँमा रिजोर्टहरू डेभलप हुन्थ्यो। त्यो एउटा नेचरै थियो त्यो बेलामा, लामो समय खोलामा बिताउने, देवीघाटबाट होस् कि उता तपाईँको के अरे सलेन्टारबाट होस् कि तपाईँ उता अरू पूर्व पश्चिमका भोटेकोसीदेखि तरुणतिर जानु हो भने त्यहाँसम्म जान गाह्रो हुन्थ्यो। गएपछि 3, 4, 5, 6 दिनको ट्रिपहरू कर्णालीमा पनि चल्थ्यो। लामो लामो 4 हप्ता 5 हप्ताको नेपालको नेचर इन्जोय गर्ने मान्छेहरू आउँथ्यो, त्यसको पार्ट अफ लाइफ हुन्थ्यो।
जस्तो अहिले नेपालको नदीहरूलाई अहिले कुरा गरिहाल्नुभयो, हाम्रो नदीहरूले अब ऱ्याफ्टिङलाई धान्न सक्छ जस्तो भनौँ न, हाइड्रो ड्यामहरू बनिरहेछ या पोलिसीले सम्बोधन गर्न सकेका छैन होइन?
अच्छा, अब हेर्नुहोस्, अलिकति प्रसङ्ग यहाँले पठाउनु भयो, अब मैले बुझेको चिज मात्रै भन्छु। अब अहिले हाम्रो देशकै प्रधानमन्त्री बनोस् भनेर मान्छेले आश गरेका मान्छे कुलमान चाहिँ नेतृत्वमा हुनुहुन्छ। म कुलमानजीहरूको नेचर देखेर नै आफै सक हुन्छ। त्यो किनभने म चाहिँ त्यो सुरुको फेजमा विद्यार्थी हुँदाखेरि म भुटानमा काम गर्थेँ। भुटानमा चुका हाइड्रो प्रोजेक्ट काम भइरहेको थियो, त्यो बेला मर्स्याङ्दी हाइड्रो प्रोजेक्ट पनि बनिरहेको थियो। म त्यो दुइटैसँग लिङ्क थिएँ, ट्रान्सपोर्टसँग सम्बन्धित थिएँ। कहिले मर्स्याङ्दी हाइड्रोमा ल्याएर सामान छोड्थ्यौँ, कहिले भुटानका प्रोजेक्टमा सामान छोड्न जान्थ्यौँ। मर्स्याङ्दी हाइड्रो प्रोजेक्ट बनिरहँदा चाहिँ एसी रुमहरू, त्यो मिचुबिची गाडीको लाइन हुन्थ्यो, त्यो काम गरेका मान्छेहरू देखेर हो मेरो देश त अमेरिका युरोप बन्ने यस्तो होला भन्ने लाग्थ्यो सपना। अनि चुका हाइड्रो प्रोजेक्टमा इन्डियनहरूले गरेको देखेर चाहिँ त्यो टहरामा बस्थे जस्ताको त्यहीँ आरनहरू हुन्थ्यो, बिग्रेका सामान ड्याङ ड्याङ बनाइराखेका हुन्थे होइन, अनि च्यातेका जुत्ताहरू लाखा हुन्थे, रोटी त्यो ढुङ्गामा पकाएर खाइराखेका हुन्थे। तर एट the end त के भयो, त्यही बेला पनि हाम्रो हाइड्रो प्रोजेक्टले प्राइस 8 रुपियाँ हुँदा उसको 1 रुपियाँमा बन्यो। अनि हाम्रा शासकहरू, हाम्रा प्रशासकहरू हामीलाई भ्रम बाँडिरहेका छन्, हाम्रा प्रोजेक्ट कस्टहरू हाई बनाइरहेका छन्, सित्तै आएका नदीहरूमा खोला लाइसेन्स आफ्ना परिवारलाई दिएर बेचिरहेका छन्, अनि यति महँगो बनाएका छन्, काहीँ न काहीँ सिँगै देशलाई तिनीहरूले भारी बोकाएका छन्, अनि खोलाहरूको दुरुपयोग भएको छ। नेपालले साँच्चै हाइड्रोमा डेभलप गर्न खोजेको भए एउटा रिभर कम्प्लिट प्रोडक्सनमा जानु पर्थ्यो। जस्तो त्रिशुली भन्नुहोस्, टप टु बटम गएको भए हाम्रो अहिले पनि अपरेसन कस्टहरू तपाईँ त्यो ट्रान्समिसन लाइनका कुरा गर्नुहोस् होइन, सबै चिजमा लो कस्ट हुन्थ्यो। त्यही प्रोजेक्ट टिम वर्कले काम गर्दै गर्दै गएर एक्सपर्ट भएर निस्कन्थे, त्यो ठेकदार नै गजबको लेभलमा आइपुग्थ्यो। हाम्रो त देशभरि लाइसेन्स बनाइ बेचिदिने, देशभरि माफियाकरण गरिदिने, देशभरिको आफ्ना जमिनहरू छ भने त्यहीँको लाइसेन्स दिने, त्यो मूल्य बढाइदिने, राज्यको जहाँ पनि ट्रान्समिसन लाइन राखिदिने, लास्टमा गएर हाई कस्टमा बत्ती निकाल्ने। पुर्खादेखि बगिरहेको नदी, काम नलाग्ने कुना कुनाका जमिनहरू, कुनै पनि कारण छैन यति महँगो बत्तीको मूल्य पर्नुपर्ने। हामीले त सबभन्दा सस्तोमा इन्डिया र चाइनामा उनीहरूले निकाल्नै नसक्ने मूल्यमा बत्ती बेच्न सक्नु पर्थ्यो नि त। एउटा रिभर कम्प्लिटली निकाल्नु पर्थ्यो। त्यसरी गरेको भए चाहिँ के हुन्थ्यो भने, जस्तो भन्नुहोस् न, त्रिशुली नदीबाट सुरु भएको थियो, इन्डियाले सबभन्दा ठुलो प्रोजेक्ट त्रिशुलीमा गरेको थियो, त्रिशुलीको उहाँ रसुवागढीसम्म सुरु भएको थियो, लाङटाङका कुनासम्म पसेका थिए। अब त्यो चाहिँ बुढी गण्डकी हुँदै नारायणीसम्म टुङ्गिएको भए, सेतीको दोबारसम्म टुङ्गिएको भए हामीसँग विशाल तलाउहरू हुन्थ्यो, अथाह माछाहरू हुन्थ्यो, रिभर त्यो तलाउ बेस भएका टुरिज्महरू आउँथ्यो, तर अब कुना कुनामा टापुहरू निस्किन्थे भने एउटा मोडेल आउँथ्यो, कति कस्ट निस्क्यो भन्थ्यो, अब अर्को नदी कसरी उपयोग गर्ने भन्ने हुन्थ्यो। अरू बाँकी नदीहरू चाहिँ वाइल्ड नै भएर बस्थे, हाम्रा टुरिज्मका अरू गतिविधिहरू चलिरहेको थिए। म त्यसैले मेरोभन्दा अघिल्लो पुस्तासँग यी सबै डलहरू हुन्, यिनीहरूले जे जे कुरा गरे नि आखिरी हामी लुटिने हो, यिनीहरूबाट केही नै हुँदैन भन्ने चाहिँ मेरो निष्कर्ष हुन्छ।
जस्तो तपाईँ त्यो अहिले भन्दै हुनुहुन्थ्यो 36 सालमा चाहिँ अलिकति त्यो हावाले छोयो भनेर, त्यो हावाले छोएको मान्छे पोलिटिक्समा जानुपर्ने नि। तपाईँ टुरिज्ममा, ऱ्याफ्टिङमा, नदी बचाउ, इको भन्दै आउनुभयो होइन, कसरी कसरी त्यो चेन्ज भयो?
यो चाहिँ यसो के, म मेरो घरमा बुबा 25-30 वर्षदेखि शासकै भएर बस्नुहुन्थ्यो पञ्चायतको।
जिल्लाका 20-25 वर्ष उपसभापति, एक्टिङ सभापति, सांसदमा उठ्ने। अनि बुवाको नामै नेपाली बुवा भन्थ्यो।
ए।
धादिङको नर्थ गएपछि बुवाको राज चल्थ्यो, मान्छेहरू सबै डराउँथे। न्यायालयदेखि सबै काम उहाँको आदेशमा निर्देशनमा हुन्थ्यो। होइन, उहाँका दाजुभाइ पनि बल्ल बल्ल धेरै थिए, काकाहरू इन्जिनियर भइसकेका थिए, अनि ठुलो बुवाहरू कोही आर्मीका जर्नलसम्म भइसकेका थिए। राज्यमा त्यो बेला पहुँच नहुने बेलामा फ्यामिलीको पहुँच सबै ठाउँमा थियो। त्यो सबै ठाउँमा पहुँच हुने मान्छेको घरमा कामदार पनि धेरै हुन्छ, समस्या पनि धेरै हुन्छ। भने कामदारहरूले सबभन्दा बढी राम्रो खुवाउनु पर्ने, खुसी पार्नुपर्ने, दिदी भाउजूहरू भोकै बस्नुपर्ने, पाहुनाहरूलाई गजबसँग खुवाउनु पर्ने, त्यो एउटा घरको नेताको कारणले घरका कति मान्छे पीडित हुन्छ भन्ने चाहिँ म ग्रो अप हुँदै थाहा थियो। जनताले नै नेता भनेको लुटेर ल्याएर बाँड्ने मान्छेको रूपमा देख्न थाले हाम्रो समयमा। अब म त्यो मध्ये एउटा हुने कि आफ्नो व्यवसाय पेसामा चम्कने, मसँग चोइस कम थियो। म वामपन्थी पृष्ठभूमिमा जानी नजानी जम्प गरेँ। भित्र जम्प गरिसकेपछि नेताहरूको स्वभावहरू मलाई मन पर्न छोड्यो, किनभने म त्यो खालले ग्रो अप भएको हुनाले उनीहरूले जे कुरा भनिराखेको छ मलाई विश्वास हुन छोड्यो। उनीहरूले चन्दा माग्ने, अरूको घर र सम्पत्तिको गाली गर्ने, तर त्यहाँ स्किल डेभलप गर है, हार्डवर्क गर है, तिमीहरू जुन सङ्गठन लागेको छ सङ्गठन चम्किने भनेको तिमीहरूको स्किलले, तिमीहरूको क्षमताले, तिमीहरूको गर्ने लगानीले अनि हामी मूल्य खोज्छौँ भन्ने खालको निर्देशन कहिले नै भएन। सायद त्यो 48 साल 40 सालतिरै मलाई सांसद उठ भन्नेहरूको सङ्ख्या थुप्रो थियो, 52 53 दोस्रोमा पनि थियो। भने अब म सांसद उठेको भए अहिले एकजना लुटेरा मध्ये एकजना हुन्थेँ म। अहिले म पेसा भएको हुनाले पचासौँ सयौँ भाइ बहिनीहरू छ मेरो कारणले आफ्नो लाइफ चेन्ज गर्न सक्नुभएको होइन। अनि मसँग प्रशस्त चिज छ जसले मेरो परिवारलाई बेखुसी हुनुपर्ने कारणहरू हुँदैन। म सधैँ काममा व्यस्त हुन सक्छु। मलाई केही पनि नभए पनि ढिँडो र गुन्द्रुक खाँदा पनि मजा आउँछ, किनभने मसँग छ, मजा आउँछ। त्यो अभावमा खायो भने पो त मलाई पीडा आउने भने त्यो चाहिँ म बुझेर मेरो त्यो पारिवारिक वातावरणको कारणले भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो दाइले भन्नुभयो नि मेरो भाइहरू बहिनीहरू छन् जसले मलाई फलो गर्छन् या मलाई एडमायर गर्छन्। म यसो तपाईँको बारे खोज्दै थिएँ, केही एक दुईवटा लेखहरू छापिएको रहेछ नेपाल नाम्चा यस्तै के केमा। शिवदाईले गर्दाखेरि म ट्रेकिङमा आएँ, शिवदाईको सहयोग रह्यो सुरुमा भन्ने खालको नाम मैले भुलेँ, त्यस्तो आर्टिकलहरूमा छ। तपाईँको चाहिँ के थियो दाइ? त्यस्तो दाईहरू हुनुहुन्थ्यो कोही या कसरी सुरु भयो तपाईँको?
थिएन, म अहिले नै यहाँलाई भने फर्स्ट जेनेरेसन भने म कलेजमा जस्तो नारायण वाग्ले, म र अर्को एउटा चाहिँ सङ्गम भन्ने साथी हुनुहुन्थ्यो। हामीले त्यो इराक वाक भएको बेलामा के अरे के नारायण सङ्गम, ज्योति नारायण सङ्गम तिनवटा नाउँ वर्ड राखेर किताबै निकालेको थियो, कविता सङ्ग्रह भनेर।
ए ए
त्यो कविता सङ्ग्रह निकाल्नुको पछाडि कारण चाहिँ फेरि नारायण नै हो। उसले हामीले जे लेखे पनि कविता बनाइदिन्थ्यो होइन।
ए
अनि हामीसँगै ऊ साइन्स ब्याकग्राउन्ड आयो, म आर्ट्स ब्याकग्राउन्ड आएँ। म पोलिटिक्सबाट युनियनको अध्यक्ष भएर 11-12 पढ्दै आइए भन्थ्यो, त्यो बेला अध्यक्ष भएर आइसकेको थिएँ। म पोलिटिक्स गर्न नपरोस्, पढाइमा फोकस गर्छु भन्ने मलाई परेको थियो। नारायण साइन्स ब्याकग्राउन्डबाट दिक्क भएर अनि लिट्रेचर लिएर बस्नु भएको थियो। अनि हाम्रो भेट पनि त्यो लिट्रेचर कारणले भएको, लिट्रेचर पढ्ने थोरै साथी हुन्थ्यो। इभन तपाईँको त्यो नारायणको फर्स्ट फेज कान्तिपुरको नारायणजी प्रकृति प्रेमी नेचरले हो, तर उसलाई सबै हिमाल माउन्टेनतिर जाने भनेको हामी थियौँ पछाडि, किन हामी एकचोटि हुर्केको, ऊ व्यवसाय आउनु खोजेन मैले आइजोभन्दा। अनि त्यही मध्ये अर्को सङ्गमले चाहिँ मलाई ल्यायो, मलाई ल्याएपछि उसलाई पनि ल्याउन खोजेँ।
ए
होइन म चाहिँ पत्रिकामा बस्छु, तिमीहरू गर, बरु पैसा पऱ्यो भने भनिहाल्छु भने पैसा चाहिँ हालेर नगर्ने भन्ने भयो, हामीले उहाँलाई आउट गऱ्यौँ। त्यसरी हाम्रो टिम सेट भएको हो। त्यो चाहिँ तपाईँ कलेजमा पढ्दा पढ्दै साथीहरू चौरमा बस्दा बस्दै अब केही त गर्नु पऱ्यो, विदेश जाने कि जागिर खान जाने कि कुनै पेसामा हात हाल्ने भनेको समयले आएका विकल्पहरूमध्येको एउटा छानेको विकल्प हो।
ए
अनि भित्र पसेपछि मेहनत गऱ्यौँ, इमान्दार बन्यौँ, अनि आफै ग्रो भयो।
ए ए जस्तो दाइ 32 वर्ष काम गरिसक्नुभयो अहिले, 32-33 वर्ष, तपाईँले सम्झिँदा हेर्दा एकदम डर लागेको दिन, यो पेसामै रहेर टुरिज्ममै रहेर एकदम डर लागेको, एकदमै गर्व लागेको दिन, त्यस्तो केही सम्झिनुहुन्छ?
म चाहिँ टुरिज्ममा हरेक दिन नै गर्व गर्छु, किनभने त्यो हरेक दिन खुसी मनाउने मान्छेहरू आउँछ।
जय टुरिज्म भन्ने, जय पर्यटन।
मैले अहिलेसम्म एकजनाले मलाई कहिले नै गाली गरेर थाहा छैन, तँलाई के गरौँ भन्छ, कहिलेकाहीँ त महँगो छ तर हामी तँलाई मन पराउँछौँ भन्छ, तैँले हाई कस्ट लिन्छ भन्छ। म कहिलेकाहीँ उनीहरूसँग कुरा गर्दो भन्छु, कहिलेकाहीँ पैसा छैन भनेर टुरिस्टहरू भन्यो भने त किन आएको भन्छु, म पनि जान्न भन्छु। किन तेरो देशमा त हरेक घन्टा काम गर्दा $50-100 कमाउने क्षमताको मान्छे होस् त, तैँले 2 हप्ता कमाइस् भने 1 महिना बस्न पुग्छ। तँ जस्तो मान्छेले नेपालमा आएर लो कस्टको ट्रिपहरू खोजेर अनि हामीलाई जोगी बनाउने भन्छु, म कराउँछु उनीहरूलाई, म कहिले पनि प्रोत्साहन गर्दिनँ। टुरिज्म आफै खुसी हो, त्यहाँ दुःख पेसा डम्प गर्न आउने होइन, त्यो खुसीको पार्टनर बन्ने हो, उसकै पैसाले बार्बेक्यू गर्ने हो, उसकै पैसाले ड्रिङ्क गर्ने हो, उसकै पैसाले हिँडिदिने हो, उसलाई दिनभरि हिँडाएर पनि पैसा लिने हो, दिनभरि घुमाएर पनि पैसा लिने हो, कफी खान बस्यो भने उसकै पैसाले खाएर प्रफिट पनि हुने हो। भने त्यो पेसाभन्दा रमाइलो आम्दानी हुने, लगानी गर्नुपर्ने पेसा त्यो बेलामा अरू कुनै नै थिएन। पैसा उसँग लिएर अनि खर्च गरेर बाँकी नाफा पनि हुने। त्यसले कहिले पनि मलाई चाहिँ पीडाबोध भन्ने खालको चाहिँ कुनै दिन पनि त्यस्तो आएन।
तर त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ के हुने भने म चाहिँ धेरै खालको पोलिटिकल मुभमेन्टमा बसेको हुनाले म सेनाको ब्यारेकमा पनि थुन्ने होइन, कालो पट्टी लाएर पनि समात्थेँ, 46 सालभन्दा अगाडि नि थुन्ने, पञ्चायत कालमा नि बसेँ। अहिले गणतन्त्र पनि तपाईँले देख्नुभयो, अहिले पनि मलाई कुनै काण्डहरूमा 56 जनाभित्र ज्योति अधिकारी भनेर आइरहेको छ, पार्टी पोलिटिक्स गर्दिनँ भनेर पेसामा बसेर पेसामा इमान्दार भएको मान्छे हो। त्यसैले राज्यले नबुझ्दा, ब्युरोक्रेसीले नबुझ्दा, प्रहरीले नबुझ्दा हाम्रो मेकानिजम चाहिँ कहिले रिसर्चै नगर्ने। तपाईँलाई ब्लेम लगाइदियो भने एउटाले आएर कोठामा केही भयो भने त्यही लिएर हिँड्ने, क्यारी अन गर्ने, फ्याक्ट फाइन्ड नै नगर्ने। सबै साथीहरू यस्तो गर्छौ भन्ने मान्छे लास्टमा आफै यो हामीले चेन्ज गर्न नसक्ने समाजले चाहिँ ए कि योसँगै म चेन्ज हुनुपर्छ कि यिनीहरूले हामीलाई खाल्टो खनेर हाल्छ भन्ने निष्कर्षमा चाहिँ त्यो माओवादीको विद्रोहको क्लाइमेक्स, सेनाले ब्यारेकमा गर्ने व्यवहार, म मेरो कारणले त सबैलाई आनन्द राम्रो भयो, मेरो अगाडि कोही नै बोल्दैन थियो, जज साहबहरू पनि मेरो अगाडि आएर ओहो तपाईँ आउनुभयो हामी त हेल्प गर्छौँ, कोठा लिएर बस्नु भन्थ्यो, म यिनीहरूसँगै बस्छु भन्थेँ। उहाँहरू अहिले पनि जिउँदै हुनुहुन्छ। तर मलाई किन उहाँहरूले मान्नुभयो भने मेरो फाइनेन्सियल अवस्थाले, सामाजिक अवस्थाले, सांसदहरूले फोन गर्थ्यो, जर्नलहरूले फोन गर्नुहुन्थ्यो, समाजले किन दाइलाई थुन्या भन्थ्यो, त्यो कारणले मात्रै मलाई उहाँहरूले स्वीकार्नु भयो। अरू मान्छेहरू थिए, टिचर थिए, पिटिरहेको हुन्थ्यो, छाडा बोलिराखेको हुन्थ्यो होइन, मान्छेको रूपमा नै मान्छेको व्यवहार कसैलाई पनि गर्दैन थियो। अनि यही समाजको त्यो सेना पनि मेरै पार्ट हो, पुलिस पनि मेरै हो, कर्मचारी पनि मेरै हो, माओवादी पनि मेरै हो। तर ती सबैसँगको स्वभाव हेर्नु भने घृणा लाग्दो स्वभाव थियो। त्यसैले रमाइलो पनि छ, नरमाइलो पनि छ। नरमाइलो भनेको चाहिँ समाजलाई तपाईँले सँगै लान खोज्दा खोज्दै पनि तपाईँको नजिक आउने चाहिँ स्वार्थी मात्रै हुन्छ, किन अरू आफ्नै काममा पेसामा व्यस्त हुन्छन्, तपाईँलाई परेको बेला आइदिन्छन्, तर तपाईँलाई मरिन नछोड्ने चाहिँ तपाईँलाई युज गर्ने हुन्छन्। अनि नपाएको दिन तपाईँलाई गाली गर्दै हिँडिदिन्छ, अर्कोले थाहा पाउँदैन यसले किन गाली गर्यो भनेर होइन। उसको स्वार्थ पुरा नहुँदा, उसको छोराछोरीले भने नमान्दा, उसले भने नमान्दा, उसले काम बढी गर्नु पर्दा रिसाउने हो। त्यस्तो समाजले तपाईँलाई हतपत ग्रो गराउँदैन, त्यो चाहिँ पीडा हो।
दाइको नाममा एक दुईवटा चिजहरू मैले भेटिरहेको थिएँ, जस्तो यो तपाईँ कैलाश मानसरोवरको चाहिँ त्यो ट्रेक नेपालमा सुरु सुरु गर्ने फेजको मान्छे हुनुहुँदो रहेछ। त्यो चाइनासँग नेगोसिएसनको कुराहरू थियो होला या चाहिँ अब तपाईँको फेरि त्यहाँ अन्तर्देशीय कुरा भयो होइन, त्यो रुट कस्तो थियो, कसरी कसरी काम भयो यसमा?
होइन, त्यो होइन, यो सबै संयोगमा लाइफ भनेको एक खालका यो संयोगहरूको संयोजन हो कि। म 92मा छिरेँ, अहिले यहाँले नारायण वाग्लेको कुरा गऱ्यौँ हामीले। अब नारायण भर्खर कान्तिपुरमा हुनुहुन्थ्यो, अनि एक दिन मैले फोन गरेँ, नारायणजी हामी घुम्न जाउँ भन्यो, किनभने त्यो 4 महिना कामै हुँदैन थियो, मेबाट सेप्टेम्बरसम्म। कहाँ जाने भने उसको पनि स्वभाव त्यस्तै, ऊ पनि चप्पल लाएर भयो नि हिँड्ने, जाने सुत्ने जाने खाने, ऊ कमजोर होइन, उसको आर्थिक अवस्था राम्रो थियो, भाइहरू डक्टर पढिरहेको थिए, अहिले पनि अमेरिकामा छन्। बाहिर नारायणले चिनेको जस्तो नारायण होइन, नारायण गुदी भएको नारायण हो, तर उसको लाइफ स्टाइल त्यस्तो थियो। अनि कहाँ जाने भने मैले कैलाश भन्ने सर जाउँ यार भने, ल ल जाने भने। त्यसपछि हामी भर्खर नेपाल एयरवेज खोलेको थियो, अनि फोन टिकटमा आयौँ, नेपालगञ्ज उड्यौँ, सिमकोट गयौँ। अब म मात्रै भए पनि भ्यालु हुन्थेन होला, त्यहाँ पत्रकार भनेपछि सिमकोटतिर साथीहरू जम्मा भए, पत्रकार जाने चलन थिएन। नारायण चाहिँ अलिक गाउँतिर जाने, गाउँका कथाहरू भन्ने बानी भइसकेको थियो होइन। अनि ऊ चाहिँ पोलिटिकल त्यति इन्ट्रेस्ट दिँदैन थियो उसले त्यो बेलामा। अनि गइसकेपछि हामी त्यहाँबाट हिँडेर कैलाश मानसरोवर पुग्यौँ। हामीलाई त्यो कैलाश भन्ने थाहा पाएर पनि गएको होइन, पासपोर्ट बोकेर पनि गएको होइन, त्यहाँ के छ भने थाहा थिएन, खुल्या पनि थिएन।
ए
गयौँ, गइसकेपछि त्यहाँ दिल्लीबाट कैलाश आउने इन्डियनहरूको मुभमेन्ट चाहिँ 82बाटै रहेछ।
अच्छा।
इन्डियनहरूलाई हामीलाई भेटेपछि सायद नारायण नजानु भए भए पनि त्यो भ्यालु हुँदैन थियो, म एकजना कुनै पात्र मात्रै हुन्थेँ। मिडियाको पनि मान्छे नेपालको पनि छ भनेपछि त्यहाँ पनि अल इन्डिया रेडियोका मान्छेहरू मिक्स भएर आउने रहेछन् होइन। आइसकेपछि नारायण आइसकेपछि उसको इन्टरभ्यू लिने गफ पनि भयो। अनि म चाहिँ टुर कम्पनीमै छ भनेपछि उनीहरूले नेपालबाट पनि आउनु मिल्छ, हामी आउन सक्छौँ भने हामी आइरहेछौँ। त्यो बोर्डरहरू चाहिँ त्यो सिस्टमै थिएन कि हामी जहाँ छिर्न मिल्थ्यो, नेपालबाट कुनै सिस्टम थिएन, सैनिकहरू भाटामा छिर्नु पर्दैन थियो। हामी नेपाली र उताको चाहिँ सबै खालका चिजहरूमा खुल्ला नै थियो, त्यो अहिले जस्तो टाइट बोर्डरहरू बनिसकेका थिएन। अनि गयौँ, त्यो गइसकेका कारणले इन्डियनहरूले मलाई सम्पर्क गरेर 2जना मान्छे पठाए। अहिले तपाईँ 5-7 अरबको व्यापार हुन्छ कैलाश मानसरोवर मात्रै, 25-30 हजार मान्छे जान्छ, एकजना मान्छेले 2 लाखभन्दा बढी हाराहारीमा आइसी खर्च गर्छ।
गर्छ।
नेपालीहरूको अफ सिजनको 4 महिनाको कामै हो, होटलहरूको काम, एयरलाइन्सको काम, हेलिकप्टरको काम, हजारौँ भाइ बहिनीहरूको काम, हामी पचासौँ व्यवसायको कामै हो, त्यो गन्तव्य नै हो। त्यो गन्तव्य यसरी ग्रो भइरहेछ। अब हामीले सिमीकोट हुम्ला एउटा ट्र्याक छ, तर मुस्ताङबाट खोलेको दिनमा, कोरेलाबाट खोलेको दिनमा एकै दिन कैलाश मानसरोवर पुग्छ होइन। कैलाश मानसरोवर जान्छन्, हामीलाई पनि कहिले पनि सोध्दैन तिमीहरू के चाहिँ गर्नुपर्छ, हामी पनि जाँदैछौँ भनेर। हामी गएपछि मात्र थाहा पाउँछौँ। त्यो नारायण काजी भन्ने गएको छ, बाबुराम भन्ने जानुभएको छ, प्रचण्ड भन्ने जानुभएको छ, धेरै गएको देख्छौँ, आएपछि थाहा पाउँछौँ। उनीहरू जस्तो जाँदाखेरि त त्यो आइकन हो नि, देशले फाइदा लिन सक्थ्यो नि, यो प्रब्लम छ, यो इस्यु निकाल्नुहोस् है भन्थ्यो नि, उनीहरूलाई सोध्छ नि, अह थाहा नि दिनुहुन्न। अब पाप गरिरहेको छु धर्म गर्न गएको कि, जोग्राफी थाहा पाउनु जानुभएको कि, नेपालको बोर्डरको प्रब्लम थाहा पाउनु गएको कि, केही पनि हामीलाई देशलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन हाम्रो समस्या। तर त्यो डेस्टिनेसन चाहिँ यति हाई भ्यालुको रहेछ, त्यसले हामीलाई पनि एउटा अफ सिजनको व्यवसाय भनेको सम्पन्नतिर लग्यो, इमेज पनि बिल्ड गर्यो। हामीले सुरु गरेका कारणले धेरै भाइ बहिनीहरू व्यवसाय बने, त्यसैले हामी पायनियर भयौँ। र अहिले तर के भयो भने पछिल्लो फेजमा चाहिँ उनीहरूले यति लगानी गरे, जहाँ राम्रो छ अघि मैले भने फाइदा हुने ठाउँमा लगानी गरे उनीहरूले। लगानी कारणले सुविधाहरू बढ्यो, सुविधा बढेको कारणले मास बढ्यो। अहिले झन्डै 2 करोड हाराहारीमा भिजिटरहरू लासामा आउँछ, जबकि होल चाइनामा 10 लाखको हाराहारीमा पपुलेसन होला। हामी अहिले पनि तपाईँ 10 लाख र 12 लाख विदेश छ भन्छ वर्ष दिनभरिमा, त्यो पनि आधी त नेपाली नै होला नि, त्यो विदेश गएका पासपोर्ट बोकेका छोराछोरी सबै काउन्ट गर्छ, त्यो 4-5 लाख देश छैन। त्यो 10औँ 20औँ वर्षदेखि अरबौँ रुपियाँ टुरिज्म बोर्डले घुमेर खान्छ, पर्यटन मन्त्रालयको छट्टुहरूले चाहिने नचाहिने कुरा गर्छन्, थुप्रो गोष्ठी र सेमिनार हुन्छ, केही पनि हुँदैन, गर्नुपर्ने कामहरू केही नै हुँदैन। त्यसैले हामी पायोनियर भएको चाहिँ हाम्रो स्वभावले भयो। त्यहाँ नारायणजीको नि मिडियाको पनि रोल छ, त्यो मिडियाका साथीहरू नजानु भएको भए आएर उसले कान्तिपुरमा लगातार लेख्न थाल्यो, कान्तिपुरमा लेखेका कारणले हुम्लीलाई हेल्प भयो, बोर्डर खोलिदियो, अफिसियली इमिग्रेसनहरू बस्यो, त्यसले के गर्यो त्यो एरियाको एउटा गन्तव्य विकास भयो। त्यसमा हामीले भूमिका खेल्न पाएको हुनाले मैले त व्यवसायिक रूपमा त फाइदा लिएँ, नारायणले त नाम मात्रै लिनुभएको हो, उहाँ त मिडिया आफ्नो काम गर्नुभयो, हिँड्नुभयो होइन, बाँकी त समाजलाई छोडिदिनु हो। अनि त्यो त्यसरी ग्रो भएको ठाउँ हो। हाम्रो भ्यालु आफै थियो टिबेटमा चाहिँ, चाइनामा चाहिँ नेपालीहरू आएर हामीलाई सिकाइदियोस्, हामी अगाडि थियौँ।
ए
अहिले हामी धेरै पछाडि हौँ।
जस्तो अहिले देखिन्छ नि हाम्रो इन्डियाको धर्मगुरु एकजना सद्गुरु बाइकमा आउनुहुन्छ, घरिघरि के गरेर आउनुहुन्छ, कैलाश पुग्नुहुन्छ, बाटो हाम्रै प्रयोग गर्नुहुन्छ। जस्तो उहाँहरूको त्यो चामलाई कसरी हेर्नु भएको छ तपाईँले? त्यो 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 फोलोलाई एउटा मास गइरहेछ नि उहाँसँग कैलाशसम्म पुगिरहेछ।
अनि अब यो चाहिँ जस्तो गुरुको चाहिँ व्यापार हो है, उहाँले कैलाश हामीले सुरु गरेका हौँ, उहाँहरूले हामी कसैलाई पनि मतलब गर्नुहुन्न, उहाँहरूको एउटा सचिवालय टिम हुन्छ, त्यसले मजासँग डिल गर्छ, मजासँग पैसा लिन्छ है, जसले धेरै तिर्छ त्यति नै तिर्ने हो।
त्यही त।
अब उहाँको एउटा क्षमता छ, योग्यता छ हाम्रा नेताहरूको जस्तै, त्यो कारणले उहाँलाई इन्कम दिने चाहिँ कैलाश हो। त्यो कैलाश जानुभन्दा अगाडि उहाँको जिरो जस्तै थियो, केही थिएन, नाम पनि थिएन, बदनाम के थियो थाहा छैन मलाई, म सुरुदेखि थाहा छ मलाई। उहाँको पहिलो प्रोजेक्ट चलाइदिए भनेर आएको थियो उहाँका सेक्रेटरीका मान्छेहरू, मैले चलाउँदिनँ भनेको कारण चाहिँ उहाँले एकैचोटि मास 200 मान्छे लाने कुरा निकाल्नुभयो। म चाहिँ एउटा ग्रुप कैलाशमा चाहिँ 25 जनाभन्दा बढी लाने ठाउँ होइन, 50 जनासम्म भयो भने चलाउँछु भने, तर अरू व्यवसायिक मोड भएका साथीहरूले चलाइदिनु भयो, त्यहाँ हो। अब उहाँ फन्डसँग पनि जानुहुन्छ, पछि आम्दानी स्रोत भएपछि सुरुमा थिएन, अहिले ठुल्ठुला गाडी पनि उहाँको आउँछ, जसले पनि स्पोन्सर मोटरसाइकलहरू आउँछन्। अब चाइनाले चाहिँ उहाँले धर्म गरोस् कि नगरोस् उसलाई मतलब छैन, उनीहरूले चाहिँ व्यवसाय हो, उहाँले एकचोटि 600 लाने, उहाँको कारणले 1000 जाने भनेको धेरै करोड व्यवसाय पैसा जान्छ, पैसा जाने भएपछि पैसासँग सम्बन्धित हो। बाँकी चाहिँ उहाँको कारणले पनि फेरि नम्बर चाहिँ पछि उहाँ जस्तो स्वामी जस्तो गएपछि उहाँले एडभोकेसी संसारभरि गर्नुभयो, फाइदा भएपछि भगवान्को ठुलो रूप हुन्छ, अनि भगवान्लाई ठुलो रूपमा प्रस्तुत गरेपछि त्यो आस्था झन् बढ्छ, बढेपछि ग्रो पनि भयो। उहाँ पनि एउटा गुड रिजन हो।
जस्तो त्यसबाट नेपालले चाहिँ फाइदा लिन सकिरहेछ कि छैन? जस्तो
छैन नेपालले चाहिँ जस्तो उहाँले पनि त्यस्तो होइन, जस्तो उहाँ नै एकचोटि मान्नुहोस्, त्यो कोभिड पछि स्वामीजी आफै पनि सद्गुरुजीले चाहिँ इन्डियन पासपोर्टलाई जान नदेसी लास्ट इयर जुलाईबाट मात्रै दियो कि 4 वर्ष रोक्यो।
या सिमीकोटले भनौँ, त्यहाँको स्थानीय जनताले।
रोकेपछि हाम्रो पनि हुम्लाको लिमीको नाकाबाट कैलाश देखिन्छ मानसरोवर।
हो।
उहाँको 2 वर्ष कि 3 वर्ष ठुलो मासै 60-70वटा गाडी लिएर लाइन लगाएर त्यहाँ हेर्नुभयो भने हुम्लीहरूले यत्रो आशा गरेर, जुम्लीहरूले यत्रो आशा गरेर ठाउँ ठाउँमा स्वामीजीको भव्य स्वागत सबै चिज छ। त्यसरी जानुभयो। जब यता खुल्यो उहाँलाई त्यो सट्ट बिर्सिदिनु भयो। उहाँ जस्तो मान्छे गएको ठाउँ त त्यहाँ विशाल मन्दिर बनाउने हो कि गजबको गन्तव्य रूपमा विकास गर्ने हो कि त्यहाँ उहाँकै स्ट्याचु राखे नै हुन्छ नि। उहाँलाई त्यो ठाउँले चाहिँ सम्झने बनाउनु पर्थ्यो नि। उहाँसँग अथाह रिसोर्स भयो, त्यो रिसोर्स कहाँ फर्क्यो त इन्डिया नै फर्क्यो। हामी सबै उहाँहरूका गुड वर्कर मात्रै भयौँ, हामी स्लेब जस्तो मात्रै भयौँ। अब कुनै व्यवसायी साथीहरूले फाइदा लिनुभएको होला, त नेपालीले नै उहाँको त्यो सेभ the earth के के प्रोजेक्ट छ 50-50 लाख डोनेसन गर्ने थाहा छ मलाई, नेपालीले नै उहाँलाई दिन्छन्, तर उहाँले यो देशलाई के दिनुभयो त्यो चाहिँ मलाई थाहा छैन, मैले थाहा पाइनँ।
नेपाललाई नेपालीलाई चाहिँ त्यस्तो।
हामी सबैले उहाँलाई दिएका छौँ भने त्यो बाटो दियौँ, ड्राइभर दियौँ, गाडी दियौँ, खाना खुवायौँ, चाकरी गऱ्यौँ, त्यो 500-600 मान्छेलाई सेवा दियौँ। त्यो पैसा हामीसँग छ कि सोध्नुहोस् कहाँ कहाँ छ नेपालमा त्यो पैसा, त्यत्रो पैसा आउनु रहेछ। कोइम्बटोरमा त्यत्रो आश्रम बन्यो त्यसपछि होइन, सारा चिज बन्यो। म त भिजिट नै गएको छु, मलाई त्यसको रहस्य पनि थाहा छ। तर नेपालले के पायो त स्वामीजी भनेर सोध्नुभयो भने कैलाश त यहाँबाट जानुभयो, तपाईँ अरबपति बन्नुभयो, तपाईँले यो नेपाललाई चाहिँ के दिनुभयो त? यहाँ पशुपति जस्तो धेरै तपाईँले बनाइदिनु पर्थ्यो, गन्तव्यको रूपमा विकास गर्नु पर्थ्यो, गोसाइकुण्डै अर्कै बनाइदिनु सक्नुहुन्थ्यो। उहाँले एउटा आवाजमा अमूल्य लगानी गर्ने मान्छेहरू भेटिन्छ। मैले कहीँ पनि केही गर्नुभएको थाहा छैन, बरु उहाँले कहिलेकाहीँ नारायण काजीलाई दङ्ग पारिदिनुहुन्छ, कहिले के जान्छ छट्टोहरू गएर त्यहीँ ढोक्न पुग्छन् होइन। उहाँको ड्रामाभित्र हाम्रा नेताहरू पैसा आउँछ, स्लेब बनिदिन्छन्। हामी त्यो सबै नाटक जस्तो लाग्छ, किनभने उहाँको पृष्ठभूमि त्यहाँको एक्टिभिटिजहरू बुझेको हुनाले देशले केही पायो चाहिँ मलाई लाग्दैन। पाएको छ मैले थाहा नपायो भने फरक चिज हो।
ठिक भन्नुभयो। एउटा मलाई माउन्ट एभरेस्टबारे धेरै कुरा गर्न सकिन्छ, तर एउटा कुरा तपाईँले गर्नुभयो, एउटा कन्सेप्ट थियो त्यो इन्टरनेसनल एभरेस्ट डे मनाउने कन्सेप्ट।
हजुर,
त्यो कन्सेप्ट के थियो, त्यो चलिरहेछ छैन, त्यो कसरी सुरु भयो अलिकति?
यसो त्यो चाहिँ अब जस्तो म 92मा टुरिज्ममा छिरिसकेपछि कहिलेकाहीँ तपाईँ हामी सबैमा भावना जाग्छ, केही न केही शब्दहरू फुर्छ होइन। हामी त्यो खालको ब्याकग्राउन्डबाट आएका साथीहरू पनि भयौँ कलेजबाट। टुरिज्ममा लाग्यो, टुरिज्मलाई अलिक वेकअप गराउनु त केही पनि डे छैन, हाम्रो पनि त एभरेस्ट छ, एभरेस्ट चढेको दिन छ, हामीले किन एभरेस्ट डे भनेर नचलाउने भन्ने खालको ब्रेनमा आयो। आइसकेपछि मैले साथीभाइहरूसँग कुरा गरेँ, सबै एक्साइटेड भए। अनि विदेशी साथीहरू पनि थिए, उनीहरू झन् एक्साइट भए, जापानतिर बस्ने अमेरिकन साथीहरू झन् एक्साइट भए, उनीहरूले ड्राफ्ट गरे। अनि सङ्घ संस्थामा धायौँ, मन्त्रालय पनि धायौँ, हामीले एभरेस्ट डे मनाउनु पऱ्यो नेपालमा भन्यौँ। मन्त्रालयमा चाहिँ विभागमा त्यो बेला दिपेन्द्र पुरुष ढकाल हुनुहुन्थ्यो, एकदमै पोजिटिभ हुनुभयो। एकजना मिना खनाल भन्ने सचिव हुनुहुन्थ्यो, एकदमै पोजिटिभ हुनुभयो। त्यो बाहेक अरू कसैले बुझ्दैन बुझेन, बुझ्न नि खोजेन, किनभने उनीहरू हिसाब किताब गर्ने मान्छेहरू बढी थिए, उनीहरूले बुझ्न खोजेन। बरु सुब्बा लेभलका साथीहरू हुनुहुन्थ्यो होइन, त्यो श्री छेत्रीहरू, उहाँहरू केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हो जानुपर्छ भन्नुहुन्थ्यो होइन। तर अधिकांशलाई चाहिँ त्यो मतलब थिएन, आज डिनरमा कसले बोलाउँछ होइन, कहाँबाट फाइदा हुन्छ, त्यो मास ठुलो थियो, त्यसलाई मतलब भएन। सङ्घ संस्थाहरू पनि त्यो बेला कस्तो खालको ट्रेन्ड देख्यौँ हामी छिरेपछि भने, नेपाल माउन्टेन एसोसिएसन थियो त्यो बेला, रोयलबाट बाहिर निस्केको थियो भर्खर, अनि हान थियो, नाटा थियो, टान थियो। अब त्यो बेला चाहिँ टुरिज्म भनेको चाहिँ चट्ट सुट लाउने, पिएहरू राख्ने, गजबको गाडी चढ्ने, अरूसँग ग्याप गर्ने, ठुला मान्छेहरूको डलर चल्ने, विदेशमा बस्ने भन्ने खालका मान्छेहरूको मात्रै व्यवसाय हो भन्ने चाहिँ छाप थियो। हामी 46 सालको मुभमेन्टबाट आउने मान्छेहरू चाहिँ हामी वर्करहरू हो, हामीले चेन्ज गर्नुपर्छ भने हामी उनीहरू जस्तो बनेनौँ कि उनीहरूलाई धकाल्ने टिममा पस्यौँ। हाम्रो उनीहरूको एक खालको वर्गद्वन्द्व जस्तै भयो। उनीहरू चाहिँ त्यो बेलाका रोयल टिमबाट आएका थिए, हामी सडकबाट आएका मान्छेहरू थियौँ। अनि हामीले लगाएका प्रस्तावहरू त हाँसिदिने, हामीलाई नै जिस्काइदिने, ए हा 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 भन्ने, यो ठमेलमै जानुहोस् भन्ने। भने हामी कम्पनीको ओनर भएर जाँदाखेरि पनि कस्तोसम्म समस्या हामीले भोग्यौँ भने, कम्पनी दर्ता गर्न जाँदाखेरि पनि साइकल हामीले यसरी वालमा राख्यौँ, भित्र एउटा दिदी पाण्डे अहिले निस्कनु भयो रिटायर भएर, अहिले चाहिँ राम्रो सम्बन्ध छ दिदीभाइ जस्तो, अहिले उहाँलाई नै एक खालको लाज लाग्छ त्यो शब्द किन भने भनेर। अनि भित्र हामी सोध्यौँ, ए दिदी ट्रेकिङ कम्पनी खोल्ने कहाँ भन्यो, हामी 46 सालबाट आएका, देशै हामीले चेन्ज गरे भन्ने खालको हामीसँग एक खालको थियो। यिनीहरू पञ्चायतबाट आएका हुन्, यिनीहरूले हामीलाई एक्सप्लोइट गर्छ, हामीले उनीहरूलाई हेर्ने नेगेटिभ थियो, उनीहरूले हामीलाई हेर्ने चाहिँ लेबरको रूपमा हेर्दैछ। साइकल राखेर देखेर उसले देख्यो झ्यालबाट भित्र गए, हाम्रो मुखमा पनि नहेरिकन त्यो सुट लाएर बसेको दुई तिनजना साथीहरूलाई के भन्नु उहाँले भने, ट्रेकिङ व्यवसाय त कस्तो हुन लाग्यो है नाङ्लो पसल भन्नु भने, त्यसको पछाडिको रहस्य यसले साइकल राखेर पछाडि राखेर आएछ, यसले ट्रेकिङ खोल्न पो आएर चाहिँ यिनीहरू भनेर शब्द व्यक्त गर्नुभयो। हामी दुईजना साथी थियौँ, त्यहीँ तैँले कसलाई साइकल पसलले भन्यो, के अरे नाङ्ली पसलले भनिस् भनेर त्यो झगडा परेर देवेन्द्र पुरुष ढकाल त्यो बेलाको सदस्य डिजी हुनुहुन्थ्यो, उहाँ कहाँ पुगेपछि ऊ चाहिँ फाइल बोकेर ढोका बस्नु पऱ्यो हामीलाई त्यो भन्ने अधिकृत चाहिँ। देवेन्द्र पुरुष चाहिँ त्यो नागरिकको राइट्स बुझ्ने खालको सचेत हुनुहुँदो रहेछ, पछि थाहा भयो। अहिले पनि एउटा राम्रो इमेज भएको कर्मचारी मानिन्छ उहाँलाई, पछि गभर्नर पनि जानुभयो क्या राष्ट्र ब्याङ्कमा होइन। अनि उहाँले चाहिँ हामीलाई सोफामा राखेर भन्नुहोस् त के भयो भनेर रेस्पेक्टफुल्ली बोल्नुभयो, अनि उहाँलाई नै फल्ट देखाउनु भयो, हामीलाई चाहिँ एक्सेप्ट गरेर बाहिर पठाउनु भयो। भने हामी नै विनर भयो भने कर्मचारी डङ भयो भने हामीलाई व्यवसायिक मान्छेलाई व्यावसायिक इन्भाइरोमेन्ट क्रिएट गर्नु सट्टा उहाँले डिस्करेज गर्नुभयो, यो तिमीहरू जस्तोले गर्ने होइन भन्ने पार्नुभयो। त्यो खालको इन्भाइरोमेन्ट थियो। त्यो खालको इन्भाइरोमेन्ट भएको बेलामा अब हामीसँग केही चिज आएछ त हामी त गर्न सक्थ्यौँ, किनभने मास हामीसँग थियो, कामदारहरूसँग बसेर खान्थ्यौँ हामी, कामदार हाम्रो साथी जस्तो हुन्थ्यो, हामी मुभमेन्टबाट आएका विद्यार्थीबाट आएका साथीहरू थियौँ। अनि त्यसैले एभरेस्ट डे मनाउने भनेर अगाडि बढ्ने क्रममा चाहिँ के भयो भने त्यो नेपाल माउन्टेन एसोसिएसनमा पनि यङ एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँ अहिले पनि एकदमै राम्रो टुरिज्ममा स्कलरकै कामहरू गर्नुहुन्छ। उहाँले चाहिँ जो जी त्यो भेला हुँदैछ एभरेस्ट होटलमा, हामी 5 स्टारमा खाना खान गयो भने पहिला दुईवटा टिकट दिन्छु भन्नु, दुईवटा टिकट दिन्छु भनेपछि हामी त्यहाँ गयौँ। गइसकेपछि पाम्पलेट क्रिएट गरेको थियौँ, सबैको टेबलमा राख्यौँ, विशाल हलमा ठुलो खालको इभेन्ट इन्टरनेसनल यो माउन्टेनियरिङ त्यो जमघट हो कि जस्तो लाग्छ मलाई, त्यो नाउँ याद भएन। अब त्यो बेला जापानको प्रधानमन्त्री बन्नुभयो पछि उहाँहरू पनि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, संसारभरिको मिडियाहरू पनि थियो त्यो इस्युमा। अब नेपालको इमेज यसै माथि थियो एभरेस्टको कारणले होइन, समिटहरू जम्मा हुन्थ्यो। अनि त्यो हामीले पाम्पलेट फालेको कारणले मन्त्रीहरूलाई सोध्यो त्यो भोइस अफ अमेरिका बिबिसीहरूले, तिमीहरू कहाँ त एभरेस्ट डे मनाउँदो रहेछ, के हो प्रोग्राम भन भनेर। त्यसपछि बल्ल उनीहरू हामीलाई खोज्न थाल्नुभयो,
बल्ल त्यसपछि
बल्ल। त्यो एभरेस्ट डे त आउनै बाँकी थियो, तर त्यो एकैचोटि मिडिया, इन्टरनेसनल मिडियाले चाहिँ एभरेस्ट डे भन्ने शब्दको कारणले चाहिँ उनीहरूलाई एभरेस्ट डे भन्ने खोज्ने बनाइदियो कि। अनि हामीले गेस्टहरू पनि पायौँ, हामीले इभेन्ट गऱ्यौँ, साइकल र्यालीहरू गऱ्यौँ। केही वर्ष गरिसकेपछि एसोसिएसनमा गयौँ टानमा, मै प्रेसिडेन्ट भएको बेलामा तेन्जिङ एडमन्ड हिलरीको एक्सपायर भएपछि अब उहाँ एभरेस्ट बुकको बारेमा बोल्ने मान्छेको इन्ड भयो। अब एभरेस्ट डेले फेरि अर्को स्टार्ट गरौँ भनेर राज्यले नै एक्सेप्ट गर्यो। त्यसमा लीलामणि पौडेलहरूको पनि हात छ, उहाँ मुख्य सचिव हुनुहुन्थ्यो। अनि क्याबिनेटले पनि पास गर्यो। अनि एभरेस्ट डे भनेर अहिले स्टेटले नै अन गर्छ मे 29 नाथको। गर्न चाहिँ नेपालको राज्यले केही नै गर्दैन, त्यो इभेन्ट कुरेर बस्छ। हामीले चाहिँ इभेन्ट कुर्न खोजे होइन, संसारभरि एभरेस्ट डे मनाउने कल्चर बसालौँ, एजुकेट गरौँ, गाउँ गाउँमा स्कुल स्कुलमा गएर एभरेस्टको भ्यालु बुझौँ, माउन्टेनको भ्यालु बुझौँ, यसलाई एजुकेसनसँग लिङ्क गरौँ। हाम्रो आशय चाहिँ पर्व मात्रै थिएन, तर उहाँहरूले पर्वमा लगेर बजेट राखेर सीमित गर्नुभएको छ।
जस्तो एउटा यस्तै अर्को पपुलर डेस्टिनेसन छ नि अहिले मुस्ताङ। अब म एकचोटि हरिवंश दाईसँग बसिरहेको थिएँ, उहाँले चाहिँ एउटा 15 गते या एउटा के छ उहाँको एउटा टेली श्रृङ्खला, मैले नाम भुलिरहेको छु, त्यसमा मुस्ताङको सुटिङ गरेपछि मुस्ताङ हाइलाइटमा आयो भनेर भन्नुभएको थियो मलाई होइन।
हो।
मुस्ताङमा पनि तपाईँको भूमिका देखिरहेको छु मैले होइन। त्यो अब रेस्ट्रिक्टेड एरिया हो नि त, प्रायः मान्छे नपुगिरहेको होइन, अनि अहिले त एक्कासी जो पनि पुगिरहेको छ होइन। त्यो सुरुको फेजमा मुस्ताङ कस्तो थियो?
अब 90सम्म त हाम्रो सबै एरियाहरू रेस्ट्रिक्टेड हुन्थ्यो। नेपालको एउटा समस्या के थियो भने जान चाहिँ विदेशीहरू जाने जाने, राज्य समेत कहीँ नजाने, भुँडी लागेका मान्छेहरू हाकिम हुने, ऊ त्यहाँ जानु हुँदैन भनिदिने।
अच्छा।
मान्छे सबै ठाउँ गइसकेको छ, फेरि सोध्न गयो भने जानु नपाउने, गयो भने जान पाउने।
जानु पाउनु।
नेपाली नपुगे, त्यो विदेशी नपुगेको ठाउँ चाहिँ कहीँ नै हुँदैन थियो होइन, चिनको भित्रभित्र पनि पुगिसकेका हुन्थ्यो। तर हाम्रो राज्य चाहिँ भ्रममा बसेर, जिल्लामा बसेर, सिंहदरबारमा बसेर चाहिँ कानुनी रूपमा चाहिँ खुलेको छैन भनेर बस्थ्यो। त्यो दोहोरो खालको चरित्र त्यो बेला थियो। अब अफिसियली चाहिँ 90 पछि नै धेरै माथिल्ला बोर्डरहरू पञ्चायत गइसकेपछि, बहुदल आइसकेपछि, खुल्लापन आइसकेपछि चाइनिजहरूले नो नभनेको ठाउँहरू, सेन्सिटिभ छैन भन्ने ठाउँहरू धेरै खुले, काहीँ कन्ट्रोल वेमा खुल्यो, काहीँ इजिली जान पाउने खुल्यो। त्यसरी नै मुस्ताङहरू हामी व्यवसाय लागेकै पेरिफेरीमा त्यो देशै त्यस्तो, त्यो हामी भएर अथवा कोही विशेष मान्छेको भूमिकाले होइन कि देश खोल्ने अवस्थामै थियो, देश खुल्लापनमा जाँदै थियो। त्यो खुल्लापनभित्रका एउटा पात्र मात्रै, हल्ला गर्ने पात्रहरू मात्रै आउँ। अनि मान्छेहरू पनि त्यहाँका मान्छेहरू चाहिँ अब आदिवासी भनेको बाहिरी संसारमा एक्सपोज नभएपछि नुन भेडा बोकेर तलतिर झर्ने हो, बाटोहरू थिएनन्, अनि तलबाट फेरि माथि सामानहरू लाने हो, ट्रेडमा बस्ने हो, जो जहाँ छ त्यहीँ सानो सानो घेराभित्र बस्थे। हाम्रा गाउँहरू पनि त्यस्तै थियो, तपाईँको सामान किन्न मात्रै कोही घरका मुलीहरू जाने हो, आमा दिदीबहिनीहरू पनि गाउँ छोड्नुहुन्न थियो, फिल्महरूको कुरा मात्रै आउँथ्यो होइन। अनि अहिलेको जस्तो खुल्ला समाजमा गइसकेकै थिएन। त्यो खुल्ला समाज खोल्ने क्रममै आएका गन्तव्य हुन्। त्यो मध्ये अब जस्तो मेरो समयमा आएको चुम भ्याली हो होइन, चुम भ्याली हामीले एक्सप्लोर गऱ्यौँ। लोक रुबी भ्याली चाहिँ मैले नाम मात्रै दिए हो।
रुबी भ्याली पनि तपाईँहरूकै टाइमतिरै? ए ओके।
त्यो रुबी भ्याली चाहिँ पहिलेदेखि खुल्ला थियो गणेश हिमाल क्षेत्र। तर त्यहाँ कस्तो थियो भने गणेश हिमाल भन्नुहुन्थ्यो साथीहरूले धादिङको यो बाटोलाई, अनि म चाहिँ होइन है तिमीहरू रङ नाउँ हो, गणेश हिमाल धादिङमा पर्दैन, गणेश हिमाल चाहिँ चुम भ्यालीमा पर्छ, गोर्खामा पर्छ। पिक र मूल पार्ट नै उता परेपछि यता त पाल्दोर हिमालहरू सानसाना पार्ट छ, यो पर्दैन, तिमीहरूले गणेश हिमाल नाम पनि रङ छ, तिमीहरूले राखेका ट्रेल पनि गलत छ भनेर म भनिरहन्थेँ। धेरै साथीहरूले चाहिँ यो माथि सबै गणेश हिमाल भन्नुहुन्थ्यो। त्यो भूगोलमै पोलिटिकल एडमिनिस्ट्रेटिभ भूगोलमै नपरेपछि यो ठाउँलाई नभन भने। अनि भाइहरू म पछिका भाइहरू एक्सप्लोर गर्न जानुभयो। एक दिन मसँग छलफल भयो, दाइ अब नाउँ के राख्ने त, ट्रेलको नाउँ राख्ने केही त राख्नु पऱ्यो। अनि मैले केही राख्ने भने होला, अब त्यो ढुङ्गाहरू पपुलर भइरहेको थियो भनेर अहिले मैले रुबी भनेर त्यो एकदम रिमोट छ, गाह्रो छ, त्यो मान्छेहरूलाई जान पनि सजिलो छैन। फेरि त्यो चाहिँ मलाई रोलर कोस्टर ट्रेक भन्छ कि, मैले बेला बेला पठाउँदाखेरि चाहिँ यङहरूलाई काम लाग्छ, सिनियरहरूलाई काम लाग्दैन। माथि गयो तल झऱ्यो, माथि गयो तल झऱ्यो। हाम्रो धेरै जसो हिमाली ट्रेलहरू चाहिँ बिस्तारै बेस क्याम्पसम्म जाने, बिस्तारै त्यो खोला खोलै फलो गर्ने छ। जब तपाईँ डाँडा चढेर झरेर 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 जानुपर्छ, त्यो एउटा एज ग्रुपलाई मात्रै काम छ, आर्मीहरूको ब्यारेकहरूको ट्रेनिङलाई काम लाग्छ।
जस्तो यति धेरै कुराहरू गऱ्यौँ होइन, सेफोकसुन्डो होला, रारा होला, पछि मुगुहरू, तिलिचोहरू, अहिले पछि एकदमै कल्चर छ।
हजुर हजुर।
अहिले हामीहरू यङहरू पनि गइरहेछौँ, बेसी यङहरूले एक्सप्लोर गरिरहेछौँ। तपाईँको चाहिँ यो टुरिज्ममै काम गर्ने विभिन्न भ्लगरहरू आइदिनु भयो होइन। केही डिस्ट्रोय भयो जस्तो मुस्ताङ हेर्दाखेरि ओके धेरै होटलहरू भयो कि क्या हो, अहिले मुस्ताङको मुस्ताङ जस्तो भाइब्स आउँदैन भने जस्तो। रुबी भ्याली सुरु भयो, अब बन्द भएर बसेको छ, आक्कल झुक्कल मान्छे पुग्ने। अघि हामीले कुरा गऱ्यौँ एभरेस्टको आफ्नै व्यथा कथाहरू छन् होइन। हिस्ट्री तपाईँले भनिरहँदाखेरि दाइ अहिलेको अवस्था चाहिँ यो ठाउँहरू कसो देख्नुहुन्छ?
अब यो हाम्रो असन्तुष्टि नै यही कारणले हो। जस्तो म टुरिज्म पेसामा लागेका कारणले मैले नेपाल बस्दाखेरि सज्जन भएर कहीँ पनि कुनै पनि पेसामा गर्न नसक्ने सबै चिज गरेको छु। त्यो मैले चाहिँ गरिरहेँ प्लानिङ रूपमा। राज्यले चाहिँ केही नै गरेन। मैले भने नि सिंहदरबारले ढोका बाहिर ननिस्किने, एसी चलाएको छ, तपाईँको हिटर बालेको छ, झ्याल खोलेर राखिदिने, पत्रिका पढाएको छ, टेबलमाथि खुट्टा बसेर बस्ने, त्यसलाई हामीले चाहिँ प्रशासक भन्नु पऱ्यो। अनि काम न काज लफङ्गा जम्मा गर्ने मान्छेलाई महान नेता भन्नु पऱ्यो। देश बुझ्ने मान्छेहरूले देश चलाउनु भएन कि। हामीले चाहिँ के बुझेका थियौँ भने हामी पोलिटिक्स पनि व्यवसाय नै गऱ्यौँ भने फेलर हुन्छ। बालेनको इमेज अहिले पनि हामी राम्रो मानिरहेको छौँ, किन मान्छ भने उसले त्यो मान्छे नभेटेर हो।
मान्छे भेटाइदिने बालेन पनि सिद्धि हुन्छ। काम न काजका मान्छेको भिड भेटेर उसले त्यो मासबाट केही पनि लिन पाउँदैन। बरु गाँजै खाएर बालेन 5 घन्टा बस्नुभयो भने उसले चाहिँ क्रिएसन आउँछ, आज यहाँ आन है, आज यो गर है, यो भत्को है, यहाँ पार्टी खोल है भन्छ। तपाईँलाई राज्यमा राज्य सञ्चालन भनेको त कुल माइन्ड भएर आधी घन्टा दिनभरि सोचेर आधी घन्टामा गजबको चिज दिन सक्यो भने उसले हाम्रो समाज चेन्ज गरिदिन्छ। हामीले चाहिँ के सोचेका थियौँ भने, हामी के भन्ने गर्थ्यौँ भने तिमीलाई 5 वर्षपछि यस्तो देश दिन्छौँ भन्थ्यो विदेशीहरूलाई। काठमाडौँ पोखरा जाँदाखेरि तिमीहरू काहीँ उखुघारी हुन्छ, काहीँ मेवाघारी हुन्छ, काहीँ फलफुल हुन्छ, 1 घन्टा त्यहाँ रोक्छौँ, त्यहीँबाट मेवा टिप्छौँ, त्यहीँबाट जुस खुवाउँछौँ भन्थ्यो। त्यो हामीले केही पनि गर्न सकेन, किनभने त्यो सबै ब्रोकरहरूले क्याप्चर गरिदियो। त्यो बासी भात खुवाउनेहरूले जित्यो, राम्रो गर्ने खोज्नेहरूले हारे। मास्तिरो गन्तव्य पनि त्यही भयो, थोत्रा घर बनाएर जे पनि गर्ने, जति पैसा नै काम गर्ने काम पायो। सुकुटी चाहिँ कुइया भैँसीको कुइ सुकुटी खुवाउने हो भने अर्ग्यानिक पनि खुवाउनु नपर्ने, जे स्टोरी हाल्ने नि त्यहाँ राम्रो गर्छु भन्ने त्यहाँ पनि फेलर भयो। डु र डन छुट्याउनु पर्थ्यो, कहाँ कस्तो घर बनाउने, कस्ता कोठाहरू बनाउने, कस्तो बाथरुम हुने, चुलो कस्तो हुने, खाना कस्तो हुने, चौतारो कस्तो बनाउने, होइन, ट्रेलको स्पेस के हुने, ट्रेल गर्दा गर्दै बुढा मान्छे कहाँ बस्ने, रेस्क्यु कहाँबाट गर्ने। अहिले कैलाशमा जानुभयो भने केही पनि नभएको कैलाश, हामीले सुरु गरेको कैलाश, तपाईँ हिँड्दा हिँड्दै तपाईँ लड्ने अक्सिजन पुगेर लड्नु भने झ्याप्प प्रेसर दिएपछि ठाउँ ठाउँमा रेड पोइन्ट राखिदिएको हुन्छ, त्यो अलार्म बज्छ, तपाईँको पिकअप गर्न गाडी आइपुग्छ। भने उसले राज्य त्यहाँ रेस्पोन्सिबल भयो। प्रशासक र पोलिटिसियनहरूले त भोलिलाई काम गर्ने हो नि त, तिनीहरूले देशलाई तहस नहस बनायो। अनि त्यो पीडामा हामी पनि बस्यौँ। अनि तपाईँ टुरिज्म पनि सबै भताभुङ्गै देख्नुहुन्छ त्यहाँ। अरू बाँकी प्रकृतिले दिने चिज त झरना छ, रुख छ, ग्लासियर छ, होइन, चौतारो पनि छ पुर्खाले बनाएको, धारो नै छ, अनि पुराना ठाउँहरू पनि छन्। त्यो स्वर्ग जस्तो ठाउँ भन्छ, मान्छे आँखाभरि आँसु निकाल्छ देश छोडेर जाँदा, यस्तो स्वर्ग जस्तो ठाउँ भन्छ। म गाउँतिर कहिलेकाहीँ टुरिस्ट लगेँ भने यो ठाउँ कसैले पनि नदेखाए, लुकाएर राख, यो त माइन्ड हो, गोल्ड माइन्ड हो भन्छ। यसरी आनन्दसँग बस्ने ठाउँ चाहिँ हरेक कुना, हरेक करोड, हरेक खोला कि एक ठाउँ होइन, तपाईँको सबै हो, सिङ्गो देश नै रिजोर्ट हो। तपाईँ जुन पहाडमा जानु पनि हिमाल देख्नुहुन्छ, तराईमा हात्ती चढ्दा चढ्दै तोरीबारीबाट सेताम्मै हिमाल भेट्नुहुन्छ। हाम्रा हिमालहरूको मेजरमेन्ट लिएकै बिहारमा बसेर ल्यायो, त्यहाँबाट देख्छ भन्नुहोस् न। यस्तो देशलाई योजना आयोगमा जान्छ लफङ्गा, चिन्तै छैन कसैको, होइन, राष्ट्रमा जानुहुन्छ त्यस्तै साथीहरू जानुहुन्छ। पार्टीमा तपाईँको जस्तो म सिभिल एभिएसनमा काम गरेँ बोर्ड मेम्बर भएर, त्यो मन्त्रीजीलाई क्यान भने राम्रोसँग अहिले जम्मा गर्नुभयो भने क्यान भने के के भन्नुहोस्, क्यानभित्र के के हुन्छ मलाई भन्नुहोस्, बताउनुहोस् भने केही पनि बताउन सक्नुहुन्न। त्यस्ता मान्छेलाई अनि मन्त्री बनाएर मन्त्री दिन पद चाहिँ दिनुहुन्छ पार्टीका अध्यक्षहरूले, उहाँलाई चिन्तै छैन कि त्यो किन दिएको भनेको उहाँलाई के गराउनु छ त्यो मार्फत गराएर आफू जोगिने हो। राइट ठाउँमा राइट मान्छे पो पठाउने त। हामी कोही नै ठुलो होइन नि, कोही नै सानो हुँदैन नि। ठिक मान्छेले ठिक जिम्मा पायो भने पो त्यो चिज बन्छ, अरू त सामान्य मान्छे हो। मसँग क्षमतै नभएको चिज मलाई भारी बोकाएर के गर्ने? हामीले गरेको मिस्टेक चाहिँ, स्टेटले गरेको मिस्टेक चाहिँ नभएको होइन, यो 20 वर्षमा धेरै चिज भएको छ। बाटो बनेका छन्, रोडहरू पुगेका छन्, हस्पिटल बनाएका छन्, बिल्डिङ बनाएका छन्। मैले अस्ति देखाएको थिएँ के अरे चितवनमा पनि कत्रो दरबार जस्तो सरकारी कार्यालय भन्छ। राम्रो देशले त्यस्तो सरकारी बिल्डिङ बनाएर बस्दैन। सानो बिल्डिङमा ठुल्ठुला उद्योग धन्दाहरू खोल्छ, कारखाना खोल्छ, उत्पादनमा जान्छ। तपाईँ राज्य राम्रो छ कि छैन भनेर जानु भने प्रशासनको भवन हेर्ने होइन, फाँट हेर्ने हो, उद्योग धन्दा हेर्ने हो, उत्पादन हेर्ने हो। हाम्रो चाहिँ के गर्यो भने त्यो चिजलाई मारिदियो, अनि उनीहरू मस्ती मार्नलाई ठुल्ठुला घर बनाउने, ठुल्ठुला कोठा बनाउने, ठुल्ठुला सोफा राख्ने, अनि तपाईँ र म भित्र छिरेपछि ओहो यो त ठुलो मान्छे भएछ नि त, राष्ट्रको सम्पत्तिमा ऊ ठुलो बनिदिने, अनि पिएहरूको लाइन राख्ने, गाडीहरू वरिपरि पछाडि राख्ने, मोटरसाइकलहरू थुपारेर अनि ब्रोकरहरू पाल्ने, अनि ती केटाहरू पनि बिग्रियो, समाज पनि बिग्रियो, उसको सान मानको लागि हामीले देश पनि सका पार्यो। त्यो भित्रको पीडा टुरिज्म मान्छ, यो बेग्लै छुटिँदै छुटिँदैन।
जस्तो है दाइले त चितवन अलिकति चलेको, अनि म बर्दिया चितवनतिर पनि बसेँ, मासतिर पनि अन्नपूर्णतिर पनि गएँ, उता फोक्सुन्डोतिर पनि पुगेँ। यो हाम्रो कनेक्सन दाइ, जस्तो नेसनल पार्क आउने मान्छेहरू, त्यसपछि हिमाल हेर्न आउने मान्छेहरू, यो बिचमा आन्तरिक प्रतिस्पर्धा बढी भइरहेछ हाम्रो। या बर्दियाले चाहिँ तपाईँको अन्नपूर्णसँग समन्वय नगरेको, या चितवनले तपाईँको चाहिँ एभरेस्टसँग समन्वय नगरेको, सरकार त लथालिङ्ग छ, प्रशासन छँदैछ, तर तपाईँहरू जस्तो व्यवसायीहरू जो लागि पर्नु भएको छ यतिका वर्षदेखि, तपाईँहरू बिच अझै एउटा त्यो म्युचुअल कनेक्सन भइदिएको भएदेखि यताको उता
होइन, यसो तपाईँको कहिलेकाहीँ कनेक्टिभिटी नमिलेपछि हामी व्यवसायीले त सक्दै सक्दैन, गर्नै सक्दैन। तपाईँ जहाँ घाटा खाँदैन त्यहाँ मात्रै बस्ने हो नि त, तपाईँ त सिद्धिहाल्नुहुन्छ, नोक्सान त राज्यले पो खान सक्छ, व्यक्तिले त खान सक्दैन नि। हाम्रो राज्यले गरेको मिस्टेक नै यो बिचमा इस्ट वेस्ट तपाईँको ट्रेन चलिसकेका हुनुपर्थ्यो, हाम्रो यो फास्ट ट्र्याक बनिसकेका हुनुपर्थ्यो, सबै बजेट रोकिने बनिसकेका हुन्थ्यो। मैले यहाँबाट 1 घन्टामा तराई पुगेर तराईको 2 घन्टामा बर्दिया जान पाए पो मैले चाहिँ मजाको टुरिस्टहरू पठाउन सक्छु त। हाम्रो अहिले पनि नेपालगञ्ज जाने फ्लाइट चाहिँ सिङ्गापुरभन्दा महँगो पर्छ, दिल्ली जानेभन्दा महँगो पर्छ।
तपाईँको माथिल्लो डोल्पातिर जस्तो नेपालको टुरिज्म प्रमोट हुँदाको फर्स्ट फेजमा के थियो, एकदम लो कस्ट थियो। सुरुमा जहाँ पनि सस्तो भएको ठाउँमा धेरै जान्छन्, त्यसपछि बिस्तारै त्यसलाई चेन्ज गर्दै ल्याएर हाई कस्टमा जाने हो। भुटानले अहिले यस्तो कन्ट्रोल टुरिज्म छ, गजबको पैसा लिन्छ। टिबेटमा तपाईँको चाहिँ कैलाशको कुरा गर्नुभयो, $500-600 खर्च नहुने ट्रिपलाई $1500-2000 लिन्छ उनीहरूले। हाम्रो यो मूल्यवान चिज किन सस्तो दिने भन्छ, तिनीहरू मात्रै कमाउने धनी हुने, हामी हुनु पर्दैन भन्छ, नआउन भन्छ उनीहरू, होइन? जो नि मास हामीलाई चाहिँदैन, फोहोर गर्नु पर्दैन भन्छ, झन् बढाएको छ। उसले हाई कस्ट गरेको कारणले घट्छ कि भन्यो हामीले, झन् बढ्यो। किनभने त्यो मूल्यवान बनाउने काम त हाम्रो हो नि। हाम्रो राज्यले चाहिँ गर्ने इन्भेस्टहरू काहीँ गरेन, मूल्य चाहिँ लिनु खोज्यो। अब तपाईँ जुफल जानु पऱ्यो भने यहाँबाट जान आउन सायद $700-800 खर्च हुन्छ एउटा विदेशीलाई। अब तपाईँ रिस्क हाई छ, वेदर बिग्रिएर कहाँ गएर रोकिन्छ थाहा छैन, अब तिर्नुपर्छ उसको देशबाट यहाँ जति पैसा त्यहाँ तिर्नुपर्छ। तर जुन बेला नेपालमा टुरिज्म सुरु भएको थियो त्यो लो कस्टमा थियो, सब्सिडाइज जस्तो थियो, 1-2 हजार 2-4 हजारमा जाने पानी जाने थियो। अनि त्यो बेला यङहरू बढी आए, नेपालको कथाहरू लेखे, फिल्महरू बनाए, नेपालको प्रचार गरे। तपाईँको यो टुरिज्ममा चाहिँ कस्तो हुन्छ भने पैसा हुँदैमा राम्रो हुँदैन कि, सबै लेभलका तर राम्रा मान्छे आउनुपर्छ। अनि ती मान्छेहरूले जो यङमा आए त्यही मध्ये नै राष्ट्रपति हुने हो, त्यही मध्ये नै साइन्टिस्ट हुने हो, त्यही मध्ये नै डक्टर हुने हो, त्यही मध्ये नै बिलिनियर्स हुने हो। त्यसैले फेरि भोलि 10-20 वर्षपछि त्यो ठाउँको मुहारै चेन्ज गरिदिन्छ। तर त्यसले राम्रो इमेज लिएर जानु पऱ्यो नि। तपाईँ मेरो बच्चा बच्ची पनि कहीँ पठाउनु भयो भने जुनसुकै भयो भने त्यो त सामान्य रूपमा जान्छ नि, ऊ त्यहीँको बदाम खान्छ, त्यहीँको भट्टीमा सुत्छ, त्यो पनि टेस्ट गर्छ भने यो त यस्ता आएर बसेर काम नलाग्ने मान्छे भन्ने तर ब्रेन स्मार्ट ब्रेन हुन्छ नि, ती मान्छे भोलि रुलर भएर आइपुग्छ नि। अनि त्यो लेभललाई नै काम नलाग्ने किसिमले एक खालको सेलेक्टेड लेभल मात्रै हुने खालको चाहिँ गन्तव्यहरू बनायो। त्यो लेभलबाट यो ग्याप भयो कि हामीले त्यो पनि ल्याउन सकेनौँ, किन त्यहाँको गन्तव्यहरू त्यसरी विकास भएन, भइसकेको भए हुन्थ्यो। भुटानहरू जस्तै एयरपोर्ट गजबको भन्ने, बाटो गजबको भन्ने भए हाई लेभल मात्रै लगेर पुग्थ्यो। अब लो लेभललाई पनि जान नमिल्ने महँगो बनाइदियो। त्यसैले हामीले चाहेर पनि यो कनेक्सन हुने, east west north south connection हुने खालको एक्टिभिटिजहरू गरेनौँ। हामीले पशुपति गएपछि पशुपतिको मन्दिर मात्रै गएर आउने होइन नि, त्यो जङ्गल जङ्गल जाँदाखेरि पनि, आश्रमभित्र पुग्दाखेरि पनि, गौरीघाट पुग्दा पनि त्यो खोला खोलै पनि बाँसका ब्रिजहरू बनाइदिने हो कि, ठाउँ ठाउँमा सानसाना स्ट्याचुहरू सिँगारिदिने हो कि, अनि यो होइन है यहाँ त धेरै चिज छ भनेर मूल ठाउँमा चाहिँ लास्टमा पुग्ने बनाएर लामो ट्रेल बनाइदिए पो अनि समय बढी बिताउँछ, अर्निङ बढी हुन्छ, भ्यालु हाई हुन्छ। हामीले के पनि गरेनौँ कि, ढोकाभित्र छिरायो, दर्शन गऱ्यो भने फर्काइदियो, अनि भ्यालु लिनै सकेनौँ, भ्यालु लिने काम नै गरेनौँ। हामी राज्य, प्रशासक, संयन्त्र सबैको मिस्टेक छ, एउटा मात्रै छैन। तर व्यक्तिगत रूपमा हामीले त आवाज निकाल्ने हो। अनि म जाँदाखेरि जे गर्न सक्छु, जस्तो म टानमा 2 वर्ष गएँ, सिभिल एभिएसनमा 3 वर्ष जति बसेँ, त्यो बिचमा मलाई भूमिका जे हुन्छ त्यो म्याक्सिमम् मैले खेल्ने हो। मैले बुझेसम्म मैले खेल्नु पर्ने चाहिँ खेलेको छु।
जस्तो तपाईँको टानकै कुरा गरिहाल्नुभयो, हजुर टानमा हुँदाखेरि अहिले अलिकति यो झन्झट जस्तो नि मान्छन् क्यारे, यो टिम्स कार्डको कुरा आइरहेछ, जुन टिम्स कार्ड सिस्टम, यो चिज के हो होइन, अनि हजुरले किन सुरु गर्नुभयो, यसले के फाइदा पुग्यो, या चाहिँ अहिले यो किन कुरा आइरहेछ, अलिकति त्यसमा कुरा गरौँ।
अब म चाहिँ टानमा जाँदाखेरि अवस्था कस्तो थियो भने ट्रेकिङ व्यवसायको औचित्य सिद्धिसकेको अवस्था थियो। कहीँ पनि पर्मिट नचाहिने रेस्ट्रिक्टेड एरिया बाहेक। अनि होटलमा ट्रेकिङ भनेर लेखिन्थ्यो। ट्रेकिङ लेखेपछि अनि उसले गाइड पोर्टर खोल्थ्यो, आफूलाई चाहिने पैसा हाल्थ्यो, पठाइदिन्थ्यो। कि ट्रेकिङ भन्ने व्यवसाय कोल्याप्स गर्नु पऱ्यो कि त्यसलाई व्यवसायीकरण गर्नु पऱ्यो भनेपछि अनि मैले नै राज्यले तयारी चाहिँ गरेको थियो होइन, इन्फर्मेसन चाहिँ राखेर जाने भनेर, तर त्यो खालको इमेज बनाएको थिएन। राज्य र हाम्रो द्वन्द्व थियो। अनि मैले राज्यले जे नियम बनाएको छ त्यो नियमभित्रै बसेर ट्रेकिङ इन्फर्मेसन चाहिँ राख्ने भनेलाई त्यसो भने हामी एउटा कार्ड बनाउँ, त्यो कार्ड चाहिँ हरेक कार्यालयमा टिम्स काउन्टर भनेर राखौँ ट्रेकिङ कम्पनीमा, अनि होटलमा काउन्टरमा गएर सोध्नुको सट्टा त्यहाँ गएर सोधोस्, त्यहाँ गएर उसको दर्ता गरोस्, रजिस्ट्रेसन गरोस्, त्यो इन्फर्मेसन हामीलाई आओस्, हामीले केन्द्रलाई दिन सक्छौँ कुन कुन गन्तव्यमा कति टुरिस्ट गएको छ, धेरै गएको छ भने यसमा अलरेडी नम्बर हाई भएको छ, तिम्रो डाइभर्ट हो भन्न सक्छौँ। घटना घट्यो भने पनि यति मान्छे यो ठाउँमा गएको छ, वेदर बिग्रियो भने थाहा हुनसक्छ। अनि हाम्रो अफिसमा ती आउनै पर्ने भयो, दर्ता गर्नै पर्ने भएपछि अनि हामीले डिल गर्दाखेरि 10 जना 20 जना टुरिस्ट भेट्न विदेशमा गएर पनि सजिलो हुँदैन। 20 जनासँग तपाईँसँग हाई स्किल छ भने त उसले टिकट बेच्न सक्ने भयो, गाइड पठाउन सक्ने भयो, पोर्टर सक्नु भने ऊ चाहिँ बढी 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 स्किलफुल भन्न सक्ने भयो, कमर्सियली भन्न सक्ने भयो, त्यो बिजनेसको अपर्च्युनिटी आउँछ भनेर इन्फर्मेसन पनि पाउने भयो, डेस्टिनेसनलाई पनि हेल्प हुने भयो। ठाउँ ठाउँमा क्लोदिङ ब्याङ्कहरू पनि राखौँ। हामीले ब्यारेक स्टाइलले साउथ अफ्रिकातिर त्यही हुन्थ्यो, कुनै ट्रिपमा डेस्टिनेसन जानु पऱ्यो भने एउटा ड्रेस हुन्छ हेल्परको, त्यो ट्रेकिङमा तपाईँले कामदारको भिजिटरको थाहा हुनु पऱ्यो। त्यहाँ ट्रेकिङमा जाँदाखेरि थाहा अहिले पनि थाहा पाउनुहुन्न, तपाईँ गाइड हो कि तपाईँ चाहिँ ट्रेकर्सको थाहा पाउनुहुन्न।
तपाईँलाई त समस्या पऱ्यो भने यो त गाइड रहेछ म सोध्छु भन्न पाइयोस् न, यो हेल्प रहेछ। त्यो हामीले त्यो कन्सेप्ट ल्याएको थियौँ, स्टेटले नै बुझेन, हामी व्यवसायी साथीहरूले पनि बुझ्नु भएन। मैले 100 रुपिस मात्रै राखौँ भनेको थिएँ, बढीमा 200 भनेको थिएँ। 100 रुपिस मात्रै चार्ज राख्दाखेरि पनि विदेशीको लागि त्यो नलिने भनेको थियो। किन नलिने भने दुईजना विदेशी म कहाँ आएर दर्ता गर्दाखेरि उसले टिकट भएन कि त्यो बस टिकट, पोखराको प्लेन टिकट किन्दाखेरि पनि त्यो बेला $40 फाइदा हुन्थ्यो, लुक्लाको टिकट किन्दा पनि $10 हुन्थ्यो, उसलाई 100 रुपियाँ दिनु के भन्नु। एसोसिएसनले व्यवसाय आउने वातावरण बनायो, त्यसको एउटा पार्ट एसोसिएसनलाई कन्ट्रिब्युट गर्ने भने फ्री नै भने अब राज्यले नलिए भने त्यो गर्दा पनि 1 करोड उठ्यो, 1 लाख मान्छेलाई रेजिस्टर गरेर भने 6-8 महिनामै। त्यसपछि राज्य अनि त्यसपछि दरिद्र बन्यो, $10 $20 पुर्यायो, त्यसपछि त्यो कोल्याप्समा गयो क्या। राज्यले चाहिँ हाम्रो प्लानलाई भुल्यो, पैसा आउनु रहेछ भन्यो। त्यो बेला भण्डारी मन्त्री आउनुभयो, 2011को टुरिज्म इयर थियो, उहाँहरूलाई बजेट चाहिएको थियो। अनि बजेट कहाँ कहाँ जम्मा गर्ने भनेपछि यो टिम्सले त्यति पैसा आउनु रहेछ, $10 र $20 गर्नु भनेर भन्नुभयो। अब 1 लाख भने त $10 गर्दा 10 करोड आउने भयो, 20 भने 20 करोड आउने भयो, 2 लाख जाँदाखेरि 40 करोड आउने भयो। त्यसै सबै मान्छे हामी हरेक कुरा लास्टमा गएर पैसामा गएर टुङ्ग्याइदिन्छौँ कि पैसामा टुङ्ग्याउनु खोजे होइन, मिनिमम कस्टमा पनि तपाईँको व्यापक चिजहरू चेन्ज गर्न सक्छ। त्यो हामीले म टानमा हुँदाखेरि चाहिँ त्यो खालको अभियानभित्र टिम्स ल्याएका थियौँ। हाम्रो मोडेल त लागू गर्न सक्नुहुन्थ्यो नि, गर्नु भएन।
यसमा यो टानमा एउटा कुरा आउँछ नि, त्यहाँ टानभित्र अहिले कति 3200 भन्दा बढी हुनुहुन्छ होला संस्थाहरू। टानमा बढी राजनीति भयो होइन, टानले चाहिँ हामीलाई केही दिएन, एउटा सामान्य कुनै एक वर्षमा एउटा प्रोग्राम गर्छ या के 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 गर्छ, हामीहरूले चाहिँ केही नै पाएनौँ भन्ने ठमेलतिर जाँदाखेरि पनि या सौरा पोखरा पुगे पनि त्यो सुनिन्छ। भइरहेको के हो त्यहाँनिर?
जस्तो मैले अघि यहाँलाई टिम्स भने, त्यो टिम्स भन्ने जोगाउन खोजे भए पनि सङ्घ संस्थाहरू सबभन्दा बलियो हुन्थ्यो, किन आफ्नो संस्थाहरूको जब जोगाइदिएपछि, व्यवसाय जोगाएपछि संस्थाको भ्यालु बढ्छ। उनीहरूलाई क्वालिटीको बिजनेस ट्रेनिङ दिइरहने, रेस्क्युहरूमा हेल्प गर्ने, समस्याहरूको साथी बन्ने संस्था किन चाहियो त भने त्यो सामूहिक बेग्लै एक्लै गर्न नसक्ने ठाउँमा चाहिँ समूह चाहिन्छ, साथ चाहिन्छ। एक्लै एक्लै त हामी सबै भिड्ने हो, प्रतिस्पर्धी हो, तर फेरि सबै ठाउँ एक ठाउँ जुट्ने हो। हाम्रो सङ्घ संस्थाहरू के हो भने अब त्यहाँ गइसकेपछि समाज ठुलो भन्ने नि, टानको अध्यक्ष भयो, नाटाको अध्यक्ष भयो, के के नै भयो भन्ने नि, त्यो ठुलो मान्छे हुने नि होइन, ठुलो हुन जाने नि होइन। तपाईँसँग केही चिज छ भने त्यहाँ जाने हो, केही चिज गरेर फर्कने हो। त्यहाँ नजाँदैमा ठुलो सानो नै हुँदैन। त्यहाँ धेरै राम्रा क्षमतावान योग्य प्रतिभाहरू जानै खोज्नुहुन्न। हामीले कतिचोटि रिक्वेस्ट गर्दा पनि जानु खोज्नु भएको हुँदैन, धेरै पछि कहिलेकाहीँ जानु खोज्नुहुन्छ। अनि काहीँ पनि भूमिका नभएका लफङ्गाहरू, केही पनि नगरेका, भ्रम छरेका, गरेँ भनेका तर एक्चुअली खोज्दै जानु भने केही नै नगरेका साथीहरू सधैँ जानु खोज्नुहुन्छ। त्यो सङ्घ संस्थाको समस्या। अनि त्यस्ता साथीहरूको झुन्डहरू बढ्न थालेको हुनाले उनीहरूले चाही नचाही धेरै साथीहरूलाई सदस्यता बनाउँछ, बन्न नपरे पनि बनाइदिनुहुन्छ। अनि त्यो नम्बरको खेल हुन्छ। अनि संस्थाहरू बढिरहे। ट्रेकिङ व्यवसायिक कुरा गर्नु भने नेपाल जस्तो ठाउँमा 50वटा पनि ट्रेकिङ कम्पनी चाहिँदैन, चाहिँदैन।
50वटा पनि चाहिँदैन।
एउटा ट्रेकिङ कम्पनी भनेको त सामान्यतया एउटा ब्यारेक हो नि, त्यसको त आफ्नै ट्रेनिङका एक्टिभिटिज हुनु पऱ्यो, निरन्तर स्टाफहरूलाई तयारी गरिरहनु पऱ्यो, अनि ट्रेकिङबाट फर्केपछि रिभ्यू गर्नु पऱ्यो, अझै चुस्त दुरुस्त बनाएर फेरि फिल्डमा पठाउनु पऱ्यो, होइन, उनीहरूको लाइफको जिम्मा लिनु पऱ्यो। अहिले हामी चाहिँ दलाल हो, विदेशमा पैसा लिने, गाउँका सामान्य सबभन्दा कमजोर भाइ बहिनीलाई पठाउने, अलिक बाठा पठायो भने उसले अर्को भोलिपल्ट फेरि अर्को पनि खोज्छ। हाम्रो यो प्रोटेक्सनै भएन कि हामीले व्यवसाय भन्ने नै बुझेनौँ। हामी सबैजना मिलेर हिमाल पहाडहरू लुचिरह्यौँ, हिमाल पहाडलाई दिने वातावरणै हामीले बनाएनौँ। अहिले तपाईँ हिमालतिर जानुभयो भने धेरैले ट्रेकिङ कम्पनीको बिजनेस नै राख्नु खोज्दैन होटलहरूले। किन राख्नु खोज्दैन भने नि आफै आएको टुरिस्ट छ भने मजासँग खर्च गर्छ, रुम अनुसारको पैसा तिर्छ। अब ट्रेकिङ कम्पनीबाट गएको छ भने हाम्रो त बजेट लिमिटेड छ भन्छ, खाना पनि सस्तो दियो भन्छ, एउटा सुपलाई दुईवटा बनाइदिनु लाग्छ भने आफूलाई राम्रो चिज दिनु लागेको छ टुरिस्टलाई, उसले पैसा कन्ट्रोल गरेर दिन खोज्दैन, भनेपछि इमेज उसको बिग्रियो। त्यो पैसा कसले खान्छ त? काठमाडौँमा बसेर साहु बनिले खाने भयो, उसको भूमिका केही नै हुँदैन। उसको भूमिका भने देशको प्रमोसनमा नि उसको भूमिका हुँदैन। प्रमोसनमा काहीँ काहीँ गयो भने मेरो ग्रुप तान्ने मात्रै हुन्छ, अथवा तपाईँको ग्रुप मैले तान्छु। नेपाल आउने मान्छे चाहिँ त्यो देशको पनि गाउँहरू रिमोटहरूमा हुन्छ, हिमाल पहाड मन पराउने मान्छे, त्यहाँ जान हामीलाई पनि महँगो पर्छ, भाषाको पनि हामीलाई समस्या पर्छ। अनि हामी प्रमोसन पनि सबै वेस्ट हो, बरु डिजिटल प्रमोसनले हामीलाई हेल्प गर्छ। हामीले गन्तव्य मात्र राम्रो बनाउनु भयो भने तपाईँले द्वारिकाले मुस्किलले प्रमोट गरेर देख्नुहुन्छ, उसले ब्युटिफुल द्वारिका बना भनेर रुमै दिन सक्दैन। काठमाडौँ गेस्ट हाउसले मुस्किलले प्रमोसनमा खर्च गर्छ, ओइरिया ओइरै हो। अहिले कस्तो ट्रेन देख्छ भने एभरेस्टमा जानुभयो भने नि त्यहाँ अनरहरू हतपत बस्दैन, अब ठेक्कामा अरूलाई दिएर जाने भयो। घान्द्रुकतिर जानुभयो भने आधी घर खाली छ, यस्ता ब्युटिफुल घर छन्, मान्छे बस्दैन। अनि जब भाडामा अरूलाई दिन्छ उसले त भाडा तिर्नुपर्छ, कमाउनु पऱ्यो, कमाउनु प्रायः एक्सप्लोइट बढी गर्छ, त्यसमा चाहिँ त्यो कन्ट्रिब्युसन कम गर्छ। त्यो घरमा रिटच गर्ने, गार्डनहरू गजब बनाउने, उसले भविष्य देख्दैन नि, भाडा नतिराइदिँदा छोडै हिँड्नु पऱ्यो। अब स्टेटले पनि त्यसलाई राइट मेकानिजम ल्याउनु पर्थ्यो, व्यवसाय कसरी टिकाउने, लङ टर्म कसरी लान जाने, तेरो भविष्य यहाँ छ भनेर देखाउनु पर्थ्यो। अब हजुर यहाँ मिडियामा बस्नुभयो, उहाँ क्यामेरामा बस्नुभयो भने त्यही गजबको भविष्य देख्नु पऱ्यो नि, बाहिर निस्केर उहाँ पनि गाडीमा जान सक्नु पऱ्यो, साथीहरूसँग चाहिँ क्लबमा जान सक्ने भयो। त्यो आर्थिक अवस्थाले त्यहाँ म्याच गर्दैन भने त्यो रङ व्यवसाय भयो, त्यसलाई स्टेटले फेरि चेन्ज गर्नु पऱ्यो। हामीसँग कति चाहिँ होल्ड गर्न सक्छ, राज्य किन चाहियो त भनौँ न, प्लानिङ कमिसनहरू किन चाहियो त, वडाहरू किन चाहियो, हाम्रो ट्याक्स किन जम्मा गरे, त्यो हामीले सक्दैनौँ। हामी त यो ठिक होला भनेर लाग्छौँ, लाग्दा लाग्दै हाम्रो जिन्दगी त्यसले खाइदिन्छ। त्यस्तो भिडहरू बस्यो कि स्टेट नै ठिक भएन भने चाहिँ उनीहरूलाई बुझाउनै सकेनौँ। अब हामीलाई सेल्फ इम्प्लोइको रूपमा अहिले ट्रेकिङ व्यवसायहरू चाहिँ व्यवसायिक कम्पनी भन्दा पनि सेल्फ इम्प्लोइहरूको एउटा टिम जस्तो भयो कि स्वरोजगारहरू। पहिलो कुरा त फेरि टान भनेको आफै पनि हामी व्यवसायीहरूलाई क्राइसिस पर्दाखेरि हेल्प गर्ने क्लब हो। राज्यले गर्न नसक्ने ठाउँमा एउटा संस्थाले गर्छु भन्यो भने त्यो भ्रम हो, झुटो हो। तर आफूसँगै भएको रिसोर्सहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्ने, ट्रेन स्टाफहरू मात्रै फिल्डमा जाने, फिल्डहरूका मिस्टेकहरू करेक्सन गर्ने, प्राइजहरू चाहिँ कन्ट्रोल गर्न लगाउने, क्वालिटीहरू कन्ट्रोल गर्न लगाउने, सानसाना हेर्दाखेरि बेसिक देखिने कामहरूमा बढी फोकस होस्, त्यहाँबाट चेन्ज हुन्छ भन्ने ठान्छु। अब तर स्टेटसँग गर्छु म, स्टेटले गरेन भन्यो भने हाम्रो स्टेटले चाहिँ अहिले पनि केही नै गर्नेवाला छैन, अहिले पनि केही पनि बुझ्दैन। जो जानुभएको छ उहाँहरू ठुलो बन्न जाने हो। अनि समस्या के आउँछ संसदमा जाने भने 4 घन्टा 5 घन्टा कहाँ कसैले बोलाइदिन्छन्, दिनभरि त्यहाँ बस्यो, त्यहाँ वक्ता बन्यो, धेरै कुराहरू बोल्यो, अनि आफ्नै पेसा हुन्छ, जहाँ अफिस जानु पऱ्यो, कार त्यो टानको अफिसमा मिटिङमा पनि मान्छे मान्छे आइपुगे आउँदैन, त्यो पद होल्ड मात्रै गर्ने हो, संस्थालाई पनि ठाउँ टाइम दिन सक्दैन। मेरो समयलाई सोध्नुभयो भने अहिले के छ थाहा छैन, म कहिले पनि मेरो अफिसमा बसिनँ, म टानमा पनि एक दिन पनि मेरो चेयरमा बसिनँ। म टेबल टेबलमा पुग्थेँ, कोठा कोठामा डिभाइड थियो संस्था, त्यो सबै फोडेर ट्रान्सपेरेन्ट बनाएँ मैले, किनभने एउटा ढोका लगाएर गरेको छ, काहीँ बहिनीहरू छ, काहीँ भाइ छ, के गरेर बसेको थाहा हुँदैन। अनि पहिलो त इम्प्लोइ राख्नु पऱ्यो, इम्प्लोइ राखेर त्यसलाई जब क्रिएट गर्नु पऱ्यो। अनि जब क्रिएट गर्नु भएन भने पनि ती मान्छे नि दिक्क हुन्छ, निराश हुन्छ, पैसाले खुसी हुने होइन नि, तलब आएको छ भन्दै बस्दैन नि, निराश मान्छे बसेको संस्थाहरू अगाडि आउँदैन। भनेपछि म जाँदा एकदम निराश थियो, आइसोलेट जस्तो थियो अफिस। मैले उत्साह छाडेँ, लन्चहरूको व्यवस्था गरेँ, रमाइलो बनेँ, अनि टेबल टेबलमा गएँ, जबहरू क्रिएट गरेँ, उत्सवहरू बनाएँ, महोत्सव बनाएँ, मेम्बरहरूमा उत्साह ल्याउने हो भन्ने कुरा चाहिँ उहाँहरूमा भर पर्छ। उहाँहरू बुझ्नु हुने साथीहरू नै छ, सक्नुहुन्छ भन्ने मलाई पर्छ। अब त अरूलाई दोष लाएर प्रोग्रामहरू गएर 2-4 घन्टा कुरेर अनि घन्टौँ आफ्नो भाषण दिएर, हामीले भाषण दिने भने त मैले गरेका चिज भन्ने हो नि मेरो अनुभव, मैले के नगरेका चिजहरू भनिरहेर त केही अर्थ राख्दैन नि, त्यो ट्रेनबाट चाहिँ बाहिर निस्कनुपर्छ।
ठिक हो। हजुरलाई अब अलिकति कानको बोर्डमा पनि हुनुहुन्थ्यो हजुर होइन? त्यो हाम्रो अब विमानस्थल त जुन त्रिभुवन विमानस्थल देखेकै छ, अझै पनि इम्प्रुभ त भएको छैन, तपाईँले पनि इम्प्रुभ गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई त्यतिखेर। त्यो लेबरहरू छ नि त्यहाँनिरको, त्यसमा केही सुधार ल्याउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर।
त्यहाँको ट्याक्सी ड्राइभरदेखि हुँदै होटलसम्म कसरी आइपुग्छ, धेरै चिज छ यसको होइन। तर एयरपोर्टलाई या तपाईँले कानमा रहेर गर्न खोजेको काम चाहिँ के थियो दाइ, र अहिले के समस्या छ?
अनि म अलिकति हजुरलाई बुझाउँछु, जस्तो क्यान चाहिँ एउटा एकदमै सेन्सिटिभ अनि एकदमै ग्लोबलाइज अनि एकदमै हाई स्किलको सँग सम्बन्धित चाहिँ अर्गनाइजेसन हो। त्यो सिभिल एभिएसन भन्दा साथ नै आकाशमा, इन्जिनमा, मेसिनमा हाई स्किलका मान्छेहरूसँग काम गर्ने संस्था हो। अनि त्यसो ग्राउन्ड ह्यान्डलिङसम्म सबै चिजहरू पर्छ। त्योभित्र चाहिँ बोर्ड मेम्बर बन्न पाउनेमा अहिलेसम्म नि छ होला, टुरिज्मबाट पनि एकजना रिप्रेजेन्ट बन्ने भन्ने रहेछ, त्योभित्रको प्रतिनिधि म बने हो। टुरिज्मबाट म प्रतिनिधित्व गर्ने भएको हुनाले मैले त्यो क्यानभित्रको टेक्निकल चिज चाहिँ मैले पनि बुझ्ने कुरा भएन, म इन्जिनको कुरा बुझ्ने कुरा भएन, म्याथको कुरा बुझ्ने भएन, होइन। त्यो अडिटिङ हुन्छ तपाईँको एयरक्राफ्टहरूको थाउजन्ड्स अफ अडिटिङ हुन्छ, पार्ट पार्टको कुरा हुन्छ, स्क्रुका कुरा हुन्छ, स्किलका कुरा हुन्छ, स्काईका कुरा हुन्छ, होइन, टावरका कुराहरू हुन्छ, ती चाहिँ सबै चिजहरू चाहिँ मेरो नलेजभन्दा बाहिरको कुरा हो। अब म चाहिँ मेरो रोल चाहिँ बढी मेरो आवाज चाहिँ के हुन्थ्यो भने सर्भिस सेक्टरहरू, एयरपोर्टले दिनुपर्ने सर्भिस दिएन, बाथरुमहरू राम्रो भएनन्, ट्रलीहरू ठिक भएनन्, काम गर्ने मान्छेहरू कतिलाई बने पुगेनन्, ती कुराहरू मेरो फोकस हुन्थ्यो। अब म आफू बस्दाखेरि चाहिँ म 3-4वटा मन्त्रीसँग बसेँ, तर टोटल 3 वर्ष जति मात्रै बसेँ म। हरेक मन्त्री छोडेपछि मैले पनि छोडिदिएँ, किनभने एउटा मन्त्रीको टिममा बसेको मान्छे अर्को खालको मन्त्री आउँदाखेरि त्यहाँ बस्ने भनेको चाहिँ उहाँलाई डिस्टर्ब गर्ने हो। मैले भने बल्ल काठमाडौँ उपत्यकाबाट एउटा मानन्धर आउँदै हुनुहुन्छ, उहाँ त्यो ठाउँमा पुग्नु भएको छ, त्यहाँ के चाहिँ एउटा मिन उपाध्याय भन्ने के हो, माधव नेपालको आफन्त आउनु लाग्यो भनेर हल्ला गर्यो, मन्त्रीसँग झगडा गर्नु पऱ्यो। उपाध्यायहरू सधैँ आएछन्, छेत्री बाहुन सधैँ आएछन्, बल्ल बल्ल मानन्धर त्यो ठाउँमा पुग्नु भएको छ, तपाईँ घाँटी आएर निमट्नुहुन्छ के भन्ला समाजले भनेपछि अनि भोलिपल्ट इन्भाइरोमेन्ट चेन्ज हुन्थ्यो। रतिश तराईबाट आउनु भएको छ, बल्ल बल्ल त्यो ठाउँमा पुग्नु भएको छ, अनि उहाँलाई खोसेर पहुँच भएका मान्छे फेरि पुग्ने, अनि त्यो कारणहरूले चाहिँ उहाँहरूको हिस्ट्री मैले पनि धेरै थाहा पाउने कुरा त भएन। म उहाँहरूको फेभरमा भएँ, उहाँहरू डिजीहरू बन्नुभयो। मैले डिजी बनाउने होइन कि उहाँहरूलाई बन्न नदिने चिजहरूलाई चाहिँ मैले धक्का दिएँ।
उहाँहरूले पनि मैले त्यहाँ कहिले पनि केही पनि सुविधाहरू नलिई गाडी लिऊ भन्नुहुन्थ्यो। सब कमिटीमा बसेपछि मेरो आफ्नै गाडी थियो, टिकटहरू पाइन्थ्यो घुम्न जानलाई, संसारभरि पाइन्छ, कहिले पनि म कहीँ पनि लिएन। तर मेरो फोकस चाहिँ म आफै व्यवसायी छ, मलाई चाहिने चिज छ, अनि म त्यहाँ केही होस् भनेर प्रतिनिधित्व गरेर गएको हो, त्यो चिज होस् भन्नुहुन्थ्यो। उहाँहरूले पनि मेरो कुराहरू सुन्न मिल्ने जति सुन्नुहुन्थ्यो। जस्तो डोमेस्टिक टर्मिनलहरू अहिलेसम्म बन्दैन थियो होला, मेरो प्रेसरले जबरजस्ती बनायो। अहिले तपाईँ त्यत्रो खर्च गरेर जान्छ, फ्लाइट क्यान्सल हुन्छ, बस्ने ठाउँ पनि छैन। माउन्टेन फ्लाइटमा $200 तिर जान्छ, फ्लाइट चेन्ज भइरहन्छ 2-3 घन्टा, आनन्दसँग बस्ने ठाउँ चाहियो, कफी खान चाहियो। पहिला पुरानो एयरपोर्ट डोमेस्टिक एयरपोर्ट पनि बेहाल थियो, किन नबना त भन्यो भने अहिलेको इन्टरनेसनल टर्मिनल चाहिँ हाम्रो डोमेस्टिक टर्मिनल हो। हाम्रो टर्मिनल बन्नै बाँकी छ। अहिलेको आर्मी क्याम्प जहाँ जहाँ छ त्यहाँ बन्छ। त्यो कहिले बन्छ त भने हाम्रो एक्सटेन्सन टुङ्गेकै छैन, त्रिभुवन विमानस्थलको एक्सटेन्सन टुङ्गेकै छैन। यो लामो मास्टर प्लान छ, त्यो मास्टर प्लानभित्र पार्ट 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 बन्दैछ। भनेपछि त्यो बन्नु छ, भोलि बन्छ भनेको कारणले आज हामी जेनेरेसनै ढिला भइसक्यो। अनि पोखरा एयरपोर्ट म पनि एउटा पार्ट छु, सुरुको फेजमा बनाउनै पर्छ भन्ने मान्छे, 32 सालदेखि जग्गा ल्याएको छ, पोखराका मान्छेहरूले सपना बाँधेका छन्, एयरपोर्ट कहिल्यै बन्दैन बनाउने भनेको छ। त्यो मेलाम्चीको जस्तै हल्ला चलेर बसेको थियो। अनि चाइनिजले पैसा दिन्छु भनेको छ, होइन कि नबनाउने भन्नु पऱ्यो कि हातै हाल्नु भएन, अब वर्ष 2 वर्ष भयो निर्णय आउँदैन भने ती अब ट्रलीका कुरा गर्नुहोस्, ट्रली भत्ताभुङ्गो थियो, ट्रली ल्याउनै पर्छ भन्यो, आजकल ट्रलीको समस्या देख्नुहुन्न। त्यहाँ 600-700 मजदुरहरू थियो, त्यो मजदुरहरूलाई ठेकेदारहरूले एक्सप्लोइट गर्थ्यो, मिनिमम तलब पनि दिँदैन थियो। अब उनीहरू मिनिमम तलब पाएको छैन भने उनीहरूले कहाँबाट सर्भिस राम्रो दिने, टोयलेट रोलहरू चोरिन्थ्यो, क्यामेराहरू छोपेर सामान लुट्ने गर्थ्यो। त्यो सबै पछाडि चाहिँ कम ठेकेदारलाई काम दिने, ठेकेदारले लो कस्टमा मान्छेलाई लाउने, मान्छेलाई परेको छ एयरपोर्टमा काम गरिरहेको छ भने घरमा भात खाने पैसा नै हुँदैन। अनि उसले उसलाई एक्सप्लोइट गरिरहेको छ, उसले एक्सप्लोइट, त्यो चेनभित्र हाम्रो फसिरहेको थियो। अहिले कति फसिएको थाहा छैन। म हुँदाखेरि चाहिँ जहाँ जहाँ हिट गर्न मिल्छ हिट गर्न सक्छ, एउटा बोर्ड मेम्बरले धेरै सक्ने कुरा त भएन। त्यो चिजहरू मैले खेल्ने भूमिका खेल्ने।
जस्तो कानले पनि भनौँ न दाइ, यसको भूमिकाभित्र पर्छ कि पर्दैन? जस्तो युरोपियन युनियनले ब्यान लगाइरहेको छ, या चाहिँ तपाईँको चाहिँ अब तेब्बर बढ्दै जानु पऱ्यो भनेदेखि या माथि तपाईँको जानु पऱ्यो भने तेब्बर कस्ट जस्तो छ, नेपालीलाई र विदेशीलाई कस्ट डिफ्रेन्सिएट छ होइन, यो कुराहरूमा नि कानकै भूमिका हो नि होइन? यसलाई मिटिगेसन गर्ने कस्तो हो?
होइन, त्यो एउटा हजुरले एउटा के पहिलो कुरा जस्तो हामीसँग पहिल्यैदेखि नै नेपालको सिभिल एभिएसनलाई दुईवटा कम्पोनेन्टमा डिभाइड गर भनेको धेरै वर्ष भयो आइकाले। त्यो चाहिँ एउटा मोनिटरिङ गर, एउटा सर्भिस गर, होइन। यहाँ त दुइटै मिसिना छ, सबै चिज लुकिरहने भयो, सुनाइदिने मान्छे पनि त्यही होइन, प्रोजेक्ट प्लान गरे पनि त्यही भएपछि त त्यो त कहिले चेन्ज नआउने भयो नि। यो धेरै समयदेखि तिमीहरूको डिभाइड गर है, दुईवटा कम्पोनेन्ट डिभाइड गर भन्यो। अनि कुनै कोहीले पनि गर्न नखोज्ने, त्यो ब्युरोक्रेसी पनि त्यहाँको क्यानको म्यानेजमेन्ट पनि टप लेभलकाहरू त्यो सबै चिजको मालिक बन्न पाएको छ। दुईवटा बेग्ला बेग्लै भएपछि त सानो पार्ट मात्रै आउने भयो, उहाँहरू पनि आफ्नो समय सिद्धिन लागेको छ, अब आफ्नो टिमलाई नबिगारिकन निस्किन खोज्ने, मन्त्रीजीहरूले पनि कहिले पनि नबुझ्ने, हाम्रो पार्लियामेन्ट पनि कहिले पनि केही पनि नटुङ्ग्याउने, अनि त्यो अति भयो घटनाहरू घटिरहने, जहाजहरू दुर्घटना पर्ने, अनि आकाशमा तपाईँको त्यो लोड बढी छ, घन्टौँ जहाजहरू माथि चाहिँ घुमाइदिइरहेछ, डाइभर्ट गरेर कहाँ कहाँ पठाउनु परेको छ। त्यो कुनै न कुनै मार चाहिँ हामीलाई फ्युलदेखि सबैमा छ, त्यो काहीँ न काहीँ प्यासेन्जरमा आएर ठोक्किने हो। भने उनीहरूले हाम्रो विकनेसहरू चाहिँ करेक्सन गर भनेर धेरै पहिलादेखि भन्यो, हामी गर्छौँ भन्ने कहिले पनि नगर्ने। भनेपछि अब घटनाहरू धेरै घटे, जहाजहरू तपाईँ दुर्घटनै हुन नपर्ने जहाजहरू दुर्घटना हुने, अब जहाँ हाल्नै नमिल्ने ठाउँमा 20-25 जना विदेशी मान्छे हालेर पोखरा गएर त्यत्रो यहीँ त्यो सूर्य एयरको चाहिँ दुर्घटना भयो, त्यहाँ हाल्नै मिल्दैन, कसरी हाल्ने आँटा आयो भने यो भित्र चाहिँ हाम्रो कम्पोनेन्टहरू चाहिँ निरै छ, तिमीहरूले करेक्सन गर, होइन भने हामी सुरक्षित ठान्दैनौँ, तिमीहरूलाई ब्ल्याक लिस्ट राख्छौँ भनेर यो करेक्सन गर भने त्यो नगरेर भइराखेको हो। अब त्यसमा दुईवटा लजिक छ। एउटा लजिक चाहिँ जस्तो मलाई विदेशीहरूले सोध्छन् कहिलेकाहीँ, किन मलाई धेरै भन्छ, मैले तँलाई धेरै होइन, तँ चाहिँ प्रायोरिटीमा पर्छस्, तँलाई कुनै पनि बेला सिट दिन्छ, म सस्तो दिन्छु, मलाई दिँदैन, म क्युमा बस्छु, त तेरो फिक्स टाइम छ होइन, तँलाई फर्स्टमै जान दिन्छ, फर्स्टै जाने मूल्य बढी तिर्नु पऱ्यो। अब एयरलाइन्स पनि समस्या के हो भने नेपालमा नेपालीलाई मात्रै उडाएर त्यो पैसाले उसको खर्चै उठ्दैन। एउटा पाइलटको पैसा तपाईँको नेपालमा बस्नलाई 5 देखि 15 लाख चाहिन्छ महिनामा। ऊ रिफ्रेस भइरहनु पऱ्यो, ऊ पनि अरू पाइलट जस्तै ट्राभलिङ गर्नु पऱ्यो, उसको लाइफस्टाइल पनि हुन्छ, आकाशमा उनी मान्छे रिक्स हाई हुन्छ, समाजले ऊबाट आश धेरै गरेको हुन्छ, परिवारले धेरै गरेको हुन्छ, जति हाई रिस्क हो त्यति इन्कम पनि बढी हुन्छ। अब त्यो कहाँबाट आउने हो त भने प्यासेन्जर हो। अनि एक थरी प्यासेन्जर कमजोर कम आर्थिक अवस्थाको भएको हुनाले मिनिमम कस्ट राखेको छ नेपालीहरूलाई। अब त्यो लो ल्यान्डमा जाँदाखेरि लागु हुन्छ, त्यहाँबाट हाई कस्ट छैन। अब हाई कस्ट कहाँ हो त? माउन्टेनतिर जाने हो, बढीको हाई कस्ट, जस्तो लुक्ला महँगो छ, $200 नै पर्छ, $400, तर लुक्लासम्म त्यत्रो रिस्क लिएर प्लेनहरू गएको हुन्छ, इन्जिन बढी खर्च भएको हुन्छ, लगानी गरेको हुन्छ, त्यसको प्रतिफल आउने ठाउँ पनि हुनु पऱ्यो। अब त्यति पैसा लिन पाउँदा पाउँदै पनि नेपाल एयरलाइन्स पनि थियो नि त, सरकारको पनि थियो नि त, त्यही पनि फेलर भयो।
होइन। किन त्यो पैसा लिँदा पनि चाहिँ प्राइभेट गभर्मेन्ट सेक्टरले चाहिँ चलाइरहन सकेन त? त्यही प्राइभेट सेक्टर बसिरह भएर तपाईँले बढी पैसा तिरेर पनि जान त पाउनु भएको छ नि तपाईँलाई जानु पर्दाखेरि, होइन भने त एयरपोर्ट नै बन्दैन थियो, ट्राभल नै गर्न पाउँदैन थियो। कहिलेकाहीँ त टाइम भ्यालु हाई हुन्छ नि होइन, मनी भ्यालु हुँदैन नि।
छिटो पुग्नुपर्ने।
त्यो त त्यो कस्ट यहाँ जाने 4 दिन 5 दिन कस्टभन्दा त तपाईँको त यस्तो हाई भ्यालु भएको मान्छेहरू हुनुहुन्छ भने त पे गर्छ। त्यसैले म त्यसलाई रङ पनि भन्दिनँ। अब हाम्रो इन्कम बढ्दै गएर हामी सबैले त्यो 3 दिन आएर नेपालका एभिएसनहरूका इन्भेस्टरहरू पनि चम्क्यौँ, इन्जिनियर पनि चम्क्यौँ, त्यहाँका वर्कर पनि चम्क्यौँ, उनीहरू सबैसँग गाडी होस्, गजबको अपार्टमेन्ट होस्, म एयरलाइन्समा काम गरेको मान्छे हो भन्दाखेरि इज्जत होस्, उनीहरूको इज्जत हुन 1-2 लाख रुपियाँको कम्ती पनि तलब हुनु पऱ्यो, तलब हुनलाई त्यहीँबाट कमाउनु पऱ्यो, त्योबाट कमाउनलाई पे गर्ने मान्छेको क्यापासिटी पनि बढ्नु पऱ्यो। धेरै लिस्ट भन्नु भएन कि थोरै लिनलाई पनि धेरै लिन दिन चाहिँ कसरी बनाउने भनेर सोच्नु पऱ्यो कि।
एउटा मलाई अझै सोध्न मन लागेको, तपाईँको अलिकति पछाडि 5 वर्ष पछाडि जाँदाखेरि दाइ कोभिडको समयमा टुरिज्म ठप्पै भयो नि, अनि बिस्तारै गति लिइरहेछ अहिले होइन, हामी भन्दैछौँ, फेरि डिकेट घोषणा गरेका छौँ अहिले 2030 सम्मलाई।
हजुर
त्यतिखेर भ्रमण वर्ष 2020 को कुरा थियो, ठ्याक्कै रोकियो। त्यतिखेर के के कमजोरी भए? त्यो रोकिँदाखेरि एक प्रकारले टुरिज्म ठप्पै हुँदो रहेछ नि त, एउटा सानो महामारी आउँदाखेरि म त त्यो देखेर अचम्म मान्छु कि।
अब यहाँ एकछिन है, त्यो 2020 को चाहिँ पहिलो संयोजक चाहिँ मलाई बन भने हो है।
ए ओके,
म रविन्द्र अधिकारी, मलाई दाई भन्नुहुन्थ्यो, छिरिङ दाई मरेर जानुभयो, हामी 4-5 जना यसरी नै बस्यौँ मन्त्रालयमा।
हजुर,
अनि जोजी यसको जिम्मा तपाईँले लिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई के भने भने म जिम्मा त लिन्छु, तर के हो 2020 तपाईँको दिमागमा त केही होला नि, कस्तो 2020 भने भन्नुभयो, त्यो त केही छैन भन्नुभयो। अनि मलाई फेरि के भन्नु भने तपाईँले बनाएर ल्याउनु नि त कन्सेप्ट भन्नु। त्यसपछि मैले 10 पेजको ड्राफ्ट कन्सेप्ट बनाएँ। अनि मैले के भने भने 20 नभनौँ, 2030 भनौँ होइन, 10 वर्षीय अभियान भनौँ, सातै प्रदेशमा हरेक वर्ष एउटा एउटा गन्तव्य विकास गर्नुपर्छ भनौँ, कुनै कुनै गन्तव्यलाई मास गन्तव्य भनौँ। मैले के के मोडल दिएको थिएँ, जस्तो चितवनमा त्यो देवघाटभन्दा माथि बाँध बाँधौँ 50-100 मिटरको, नाइग्रा फल्स जस्तै हिमालयन फल्स भनौँ, हजारौँ गाडीहरू पार्किङ गर्ने ठाउँ राखौँ, बिहारदेखि मान्छे हाम्रो झरनाहरूमा नुहाउन आओस्, बेलुका इरिगेसनमा हाइड्रोमा जाओस्, दिनभरि फोर्सफुल्ली पनि पानी जान सक्छ, तलाउहरू बन्छ, हामी सक्छौँ। अनि मैले घान्द्रुङहरूलाई एउटा मोडल दिएको थिएँ, 3500 मान्छे मात्रै डेली छोडिदिउँ, त्यसलाई यति हजारको दरले ल्याउँ, 3 अरबको व्यापार हुँदो रहेछ। त्यहाँ चाहिँ जहाजमा क्रुजमा जाने चाहिँ नि 8-10वटा रेस्टुरेन्ट लाइभ भइराखेको होस्, त्यहाँ जाने मान्छे पहिल्यै पैसा तिरेर जाओस् मास टुरिज्ममा, त्यो 10-10 जनाको मात्र टिम बनाएर गाडीले लैजाओस् एक ठाउँबाट अर्को ठाउँमा। त्यहाँ जान साथ नेवारी खाना खाने हो कि पिज्जा खाने हो कि नेपाली खाना खाने हो कि नाचगान कल्चरल हुने हो कि, त्यो एउटा इभेन्ट त्यहाँ भइरहेको होस्। भोलिपल्ट नेचरमा डिस्टर्ब नगरौँ, सानसाना मासु गइरहौँ, त्यहाँ गएपछि फेरि अर्को इभेन्टहरू बनोस्। हामी कहाँ मास टुरिज्म पनि चाहिन्छ है। कुनै कुनै पिकमा जस्तो मेरा आइल्यान्ड भन्छ यति मान्छे जान्छ, त्यो पिकलाई फोकस गर्नु भने लाखौँ मान्छे जान्छ। त्यहाँ फिक्स क्याम्प बनाउने हो, त्यहाँसम्म सरल तरिकाले लिने हो, त्यहाँबाट स्की चाहिँ झ्याप्प माथि म पनि चढेँ भन्थ्यो, एकछिन तल झारिदिइहाल्ने हो होइन। सबैलाई पिकमा जान मन लाग्छ नि, तर त्यही पुरानो तरिकाबाट गएर त मास जाँदैन नि। हाम्रो मास टुरिज्मको एउटा 4 च्याप्टर बनाउँ, अहिलेको जस्तो च्याप्टर अर्को बनाउँ, सातै प्रदेशमा यसको चाहिँ प्रदेश कमिटीहरू बनाउँ, कार्यालय पनि कि सिंहदरबारमा दिनुहोस् कि त्यो बेला खाली थियो हाम्रो यो शिक्षा मन्त्रालयको, त्यहाँ हामीलाई दिनुहोस्। अनि त्यो पोजिसन चाहिँ मलाई दिने हो भने सचिवभन्दा तल नराख्नुहोस्, त्योभन्दा माथि, किनभने कर्मचारीलाई फाइल लानु पऱ्यो भने काम हुँदैन, कर्मचारीलाई आएर काम दिनु सक्नुपर्छ। भनेपछि पछि केपी हुनुहुन्थ्यो गभर्मेन्टमा, केपीले पनि हुन्छ भनेपछि आएको। त्यो बेला दुईवटा गभर्मेन्ट अध्यक्ष थिए पार्टीका।
नेकपा भनेको।
अनि रविले नै मलाई भन्नुभयो त्यो अलिकति ट्रिकी कुरा, मैले भर्खर प्रचण्डलाई पनि फोन गरेँ, मैले जो जिल्ला राख्न लाएँ भने उहाँले अधिकारी अधिकारी भाइ हो दाजुभाइ भन्ला नि भन्नुभयो, तर खुसी नै हुनुभयो भन्नुभयो। जबकि प्रचण्डको आवडा आएन, केपीबाट स्वीकृति लिएर छिरिङ दाईको कारणले छिरिङ दाई मर्नुभयो। हामी एउटा टिममा धेरै बहसहरू हुन्थ्यो, ल तपाईँ बसिदिनुहोस् भने उहाँहरूले चाहिँ अरू हाई तपाईँको स्टेटस भएको मान्छे खोजिरहनु भयो, उहाँहरूलाई गजबको मान्छे चाहिएको। छिरिङ दाईहरूले हाम्रो स्वभाव बुझ्ने, छिरिङ दाईहरू पनि गाउँघरबाट आएका डन भएको खेल्न जानेका, उहाँको कुरा केपीले सुन्नुहुने। अनि म बसेपछि 2-3 महिना बसेँ, अनि हाम्रो वैद्यहरूलाई ल्यायो उहाँहरूले। अनि वैद्यहरू ल्याउनु नै एक खालको फेलर हो। त्यो कोभिडको टाइमलाई चाहिँ टुरिज्मलाई गोल्डन युगमा चाहिँ कन्भर्ट गर्न सक्थ्यो कि हामी मोडिफिकेसनमा जानु पर्थ्यो, ब्युटिफिकेसनमा जानु पर्थ्यो। मैले कतिचोटि आवाज पनि निकालेँ, यो टाइम हो है, हाम्रो आइडल सबै आइडल भएर बसेको छ, अब ठमेललाई चेन्ज गर्ने हो कि यही बेला भत्काइदियो हुन्छ, बाटो ठुलो बाटोमा लग्यो हुन्छ, फुलहरू लगाउनु लाउने हो कि घर सिँगार्ने हो कि रिबिल्डमा जाने हो कि भने कसैले केही पनि सुन्नु भएन। रिबिल्डमा जानु पर्थ्यो, हामी ट्रेन हुनु पर्थ्यो, खोल्दाखेरि फेरि अर्को भएर खोल्नु पर्थ्यो कि। अनि हामी चाहिँ चेन्ज भयौँ, राज्य चेन्ज हुनुपर्थ्यो, राज्यले चाहिँ त्यो मौकाको उपयोग नै गर्नु भएन। अनि 2020 2030 जे जे भन्यो भने नेपालमा गल्ती के छ भने भिजिट इयर बनाउने भनेको चाहिँ पर्व मात्रै भन्ने भने फेरि नेपालभित्र रमिता गरेर विदेशी बढ्दैन। हामीले गल्ती चाहिँ यहीँ टुँडिखेलमा बाजा बजाएर मेडल बाँड्छौँ, पैसा राख्छौँ, अनि यही कर्मचारी मिलेर सबै पैसा खान्छौँ। विदेशमा हो त्यो नेपाल जाऊ भन्ने, तर नेपाल जाऊ भन्न विदेश जानुभन्दा पहिला त नेपालभित्र नयाँ चिज के के बन्यो भनेर देखाउनु पऱ्यो नि। त्यो नयाँ चिज चाहिँ केही पनि नबनाउने के, तपाईँले तपाईँको घरमा कसैलाई आऊ भन्न पनि कारण हुनु पऱ्यो नि। आज मासु पाक्या भन्ने हो कि होइन, आज पाहुनाहरू आएको नयाँ छ भनेको छोराछोरी के इभेन्ट चाहिँ केही नहुने, इभेन्ट चाहिँ आफै गर्ने, टुँडिखेलमा मान्छे जम्मा गर्ने होइन, आफै भोज खाने अनि टुरिज्मको कुरा गर्ने। त्यो चाहिँ राज्यको स्रोतहरू उपयोग गर्ने, कहाँ कहाँबाट गलत मान्छेहरूले गाइडेड गरेका वर्षहरू हुन्। 2011 पनि गलत हो, 1998 चाहिँ एक खालको मोटिभबाट आएको थियो, त्यहाँबाट सिकेर हामी त्योभन्दा माथि जानुपर्ने। हामीले चाहिँ त्यसपछि राज्यलाई स्रोत ल्याएर पर्व मनाएर आज बनाउने भन्यो, उद्घाटन गऱ्यो, पत्रिकाहरू रमाइलो गऱ्यो, अनि त्यो सिद्धिन्छ, अनि फोहोर मात्रै बाँकी रहन्छ नि, त्यो नेपालीले फोहोर गर्ने। कहीँ माछा मार्न पाइयोस्, कहीँ फुलहरू होस्, कहीँ फल टिप्न पाइयोस्, आउँदाखेरि मह ल्याउन पाइयोस् होइन, एक्टिभिटिजहरू हुनु पऱ्यो नि। हाम्रो के पनि हुँदैन, निराश खालको हुन्छ, म पुगेँ भन्ने जस्तो मात्र हुन्छ। नेचर त तपाईँ थानकोट गए हुन्छ, नगरकोट गए हुन्छ, जुन डाँडा गयो भने देखिने एउटै चिज हो। हामी कुनै ठाउँमा जानु पर्दैन, म जाउँला तपाईँ जाउँला, तर तपाईँले अरूलाई लिएर जाने रिजन हुँदैन कि, त्यो चाहिँ हामीले गरिराखेका हुँदैन।
यो कता कता जोडिएर तपाईँको अब हामी कुरा गरिरहेछौँ, तपाईँले ब्युरोक्रेसी कुरा गरिरहनु भएको छ, नेपाल टुरिज्म बोर्डसँगै जोडिन आइपुग्छ धेरै कुराहरू, या पर्यटन मन्त्रालयको नीतिसँग जोडिन आइपुग्छ। बजेट छैन भने बजेट देखिन्छ, घरि युरो के अरे तपाईँको चाहिँ दुबई भनेर बजेट राखेको छ, घरि युनाइटेड अरब इमिरेट भनेर राखेको छ, घरि युएई भनेर राखेको छ। त्यो उसको बजेट सिट हेऱ्यो भने तिनवटा देश एउटै हो। डिजिटल क्याम्पेन गर्ने भनेको छ, 7 दिन जति गएको देखिन्छ, फेरि फर्केर आउँदाखेरि न दुबईबाट टुरिस्ट आउँछ, बजेट सिद्धिसकेको छ। त्यो मैले बडो भोगेको छु, यो चिजहरू देखिरहेको छु।
हजुर हजुर
बजेट हेर्दाखेरि त्यहाँ के समस्या के छ? त्यहाँ पोलिटिकल हाबी भएर समस्या भइरहेछ कि?
होइन, एकछिन होइन, यसो होइन। पहिलो कुरा चाहिँ अब मलाई चाहिँ टुरिज्म बोर्डको सुरुमा आउने कन्सेप्ट चाहिँ हाम्रो के थियो भने, अब हामी नि भल भल एक्टिभ भएर बसेको बेला स्टेटसँग काम गर्न गाह्रो भयो, सेमी स्टेटको पावर भएको अर्गनाइजेसन बनाउँ, यसले प्राइभेट सेक्टरको प्रब्लमहरू छिटो छिटो सल्भ गर्ने चाहिँ ब्रिजको रोल प्ले गरोस्, यहाँ हाई पेइङ हाई लेभलको मान्छे राखौँ भन्ने थियो। त्यसको मिसन चाहिँ राम्रो थियो। तर पछि गएर के गर्यो भने त्यहाँ चाहिँ पोलिटिक्स पस्यो। आफ्ना मान्छेहरूलाई सिओ बनाउने, क्षमतावान मान्छे नखोज्ने, आफ्ना मान्छेहरूलाई पढेका छन् तर जहाँ पाए फिट नहुनेलाई जब क्रिएट गरिदिने, काहीँ न काहीँ लिङ्कमा जबमा जाने। त्यसपछि टुरिज्ममा काम गरिरहेको छु भनेपछि विदेश घुमिरहनु पर्ने, भनेपछि उनीहरू कहाँ कहाँ जाने हो, त्यो पालै पालो सबैजना जाने हो। त्यहाँ व्यक्तिको दोष चाहिँ कसैको पनि छैन, त्यहाँ लिडरसिपको दोष हो। अब अहिले समय आउँदाखेरि चाहिँ टुरिज्म बोर्ड भन्ने मान्छे कहीँ नै जानु पर्दैन कि यहीँ बसेर डिजिटल प्रमोसन गरे हुन्छ, यहीँ बसेर डेस्टिनेसनहरूमा भिजिट गरेर यो डेस्टिनेसन टुरिज्मलाई ठिक भएन है क्रस गर्दै हुन्छ, राइट र रङ देखे हुन्छ, होटलहरू भिजिट गरे हुन्छ, क्वालिटीमा कन्ट्रोल गर्दै हुन्छ, ट्रेनिङ उपलब्ध गराइदिए हुन्छ। भने टुरिज्म बोर्डले गर्ने काम चाहिँ अहिले एनआरएनहरूलाई दिए हुन्छ, बाहिर बसेका नेपालीहरूलाई दिए हुन्छ।
फेरि प्रत्यक्ष फाइदा चाहिँ तपाईँको त्यो कसलाई पुग्यो होला, कस्तो खाले फाइदा पाउँछन्? यो एनटिबीमा चाहिँ त्यो सिओ र तपाईँको अध्यक्ष उपाध्यक्षको अलग्गै छ च्याम्बर होइन, एउटा राजनीतिक उम्मेदवारी आइरहेछ, सिओ चाहिँ फेरि यताबाट नियुक्ति भएर गइरहेछ होइन, त्यसले पनि गन्जागोल भयो कि?
होइन, टुरिज्म बोर्डको कन्सेप्टभित्र चाहिँ यो खालको ट्रेन्ड खोजेकै होइन। अनि टुरिज्म चाहिँ अलिकति ग्लोबलाइज भएको हुनाले हामीलाई ग्लोबल टुरिज्मको लिडर बन्न सक्ने मान्छेहरूलाई लिडरसिप दिनु पर्थ्यो। हामीले चाहिँ कसैलाई कम्फर्टेबल जब दिने प्लेटफर्म बनाइदियौँ कि भने हाम्रो टुरिज्म बोर्डमा सिओ छानिँदाखेरि त जति अमाउन्ट दिने भयो, तर ऊ ग्लोबल कम्युनिटीमा पुगेर नेपालको टुरिज्मको इमेज लिएर जानु पऱ्यो। अनि म जहिले पनि टुरिज्मलाई के भन्छु भने, म धेरै पहिलादेखि भन्थेँ, नेपालको टुरिज्ममा पनि अहिले तपाईँले क्यानको कुरा गर्नुभयो, दुईवटा कम्पोनेन्ट बनाऊ भन्थेँ। एउटा डेस्टिनेसन डेभलपमेन्ट गर्ने, क्वालिटी कन्ट्रोल गर्ने, अर्को त्यसलाई प्रमोसन गर्ने। दुईवटा बनायो भने मात्रै के हुन्छ भने, मैले तपाईँलाई प्रोग्राम, तपाईँ र म दुईवटा सिओ भएँ भने मैले चाहिँ अब यो गन्तव्यहरू चाहिँ प्रमोसनको लागि रेडी भएको छ है भनेर तपाईँलाई जब दिन्छु, तपाईँ त्यसलाई मार्केटमा लानुहुन्छ, बेच्नुहुन्छ। त्यसपछि त्यो प्रमोसन कतिको इफेक्टिभ हो, मैले तपाईँलाई दिएको सामान बेचेँ कि बेचेन, त्यसको मूल्याङ्कन हुन्छ। हामीले चाहिँ त्यो डेस्टिनेसन केही पनि दिएको छैन उसलाई, उसले एयरपोर्टमा आज त मैले ल्याए भन्ने भयो, ठमेलमा आज त मैले ल्याए भन्ने भयो, ऊ नभए नि आउने भयो, टुरिज्म मन्त्री नभए नि आउने भयो। नेपालमा आएको अहिलेका नम्बरहरू चाहिँ हाम्रो कुनै पनि त्यो प्रमोसनको कारणले आएन, त्यो प्राकृतिक ग्रोथ हो,
माउथ पब्लिसिटी।
प्राकृतिक ग्रोथ हो। त्यहाँ यदि कुनै कारण छ नेपालमा टुरिस्ट आउने भने एउटा त नेचर भयो, दोस्रो त्यो नेचरसँग जाने म्यान पावर छ। ती हाम्रा भाइ बहिनीहरू छन् जो हिमाल पहाडमा जस्तो सुकै रिक्समा जुन बेला पनि मान्छे बोकेका छन्, खाना खुवाएको छन्, हाँसेका छन्, ओहो यस्ता मान्छेहरूको ठाउँ गन्तव्य भन्छ। भने दुइटै चिजको हाई भ्यालु छ। यो दुईटाको कम्बिनेसनले उसले सुरक्षित ठानिसकेपछि नेपालको रिमोट छ, ट्रेलहरू हार्ड छ, रिस्क हाई छ, तर त्यो सेफ डेस्टिनेसन हो। त्यहाँका मान्छेहरू चाहिँ हामीलाई जहिले पनि माया गर्छन्, आफू मरेर भोकै बसेर हामीलाई पहिला खुवाउँछन्, आफू ओढाना सुत्छन्, हामीलाई गजबको टेन्ट दिन्छन्, आफू कामिरा हुन्छन्, हामीलाई तातो पानी तताएर नुहाउन दिन्छन्। त्यो सबै पिक्चर त्यहाँ जान्छ। त्यसले ग्रोथ भएको भनेपछि टुरिज्म बोर्डलाई पनि थाहा छ हाम्रो कमजोरी, तर ऊ पनि गर्न चाहँदैन। त्यसैले अब यसलाई चाहिँ टोटल्ली चेन्ज नै गर्नुपर्छ।
जस्तो यसमा यो सरकारको भूमिका पनि रहन्छ, जस्तो सरकार फेरिँदाखेरि पनि त्यहाँ असर पर्ने, या चाहिँ तपाईँको टानकै सरकार होला, टानको चुनाव होला, हानको होला, कसरी छ यसको?
अब होइन, यो यसमा कस्तो हो भने त्यो जेनरली राज्य चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट हो जहिले पनि, होइन? ड्रिम राज्यले बोक्छ। अनि टुरिज्म बोर्डमा चाहिँ सचिवलाई चेयरम्यान बनाएको छ। अनि टुरिज्म बोर्डमा प्राइभेट सेक्टरका पनि 5जना प्रतिनिधि हुन्छन्, 4जना जति गभर्मेन्ट सेक्टरबाट आउँछ, पदेन प्रतिनिधि भएर आउँछ, कि कि मिनिस्टरबाटै आउँछ। त्यो राम्रो खालको नै कम्पोनेन्ट छ। अब एउटा समस्या सचिवजी हुनुभयो, अनि कुन बेला सचिव कहाँ पुग्छ थाहा हुँदैन, 3 महिना 6 महिना 1 वर्ष सिद्धिन्छ। भनेपछि उसको नयाँ नयाँ प्रयोग गर्ने ठाउँ भयो, ऊ पनि टुरिज्म बोर्डको चेयरम्यान भएर घुमिहाल्नु रमाइलो, उसलाई अरू कुरा गर्नु भ्याउँदैन, उसले बुझेर त्यहाँ आउँदैन, बुझेको मान्छे सधैँ पर्यटनमा आइपुग्दैन। त्यो नै एउटा गलत भयो कि 5 वर्ष बस्ने गजबको सचिव आउनु पऱ्यो, उसले ड्रिम लिएर जानु पऱ्यो। अनि बोर्डमा पनि कस्तो साथीहरू गयो भने टुरिज्मको रिप्रेजेन्ट बनेर गएनन् कि मन्त्रीको पकेटबाट स्लेबहरू जस्तो बढी ल्याइदियो, कि पर्यटनबाटै सेलेक्टेड भएर आउनु पऱ्यो, कि एक्जाम दिएर आउनु पऱ्यो। जब कसैले छानेर ल्याएको छ भने त त्यो छान्ने मान्छे निस्केपछि त त्यो निस्किदियो हुन्थ्यो नि, होइन? जस्तो म क्यानमा गएँ, म तिनैचोटि निस्केँ, किन मोरली एउटा मन्त्री ल्याउनु भएको छ उसको टिम बनेर, अर्को मन्त्रीको त आफ्नै टिम चाहिन्छ नि। त्यो पछाडि अर्को बिग्रिने कारण चाहिँ नयाँ मन्त्री आउनुहुन्छ, उसको कुनै टिमै हुँदैन, त्यहाँ काहीँ ठाउँै हुँदैन। यो बिगार्ने चाहिँ नेताहरू नै भयो।
जस्तो तपाईँको कहिलेकाहीँ आउँछ नि, जस्तो यो कुस्मातिर हामी गयौँ भने त्यो बन्जीको राजु के हो नाम छ उहाँको, उहाँले मसँग कुरा गर्नुहुन्थ्यो, यो पर्मिट दिने बेलामा भयङ्कर समस्या भयो भन्नुभयो। नुवाकोटमा गएँ म जिप लाइनको लागि, एकजना सेठ धन राई कि के नाम छ उहाँको, नुवाकोट जिप लाइन, मैले पर्मिटै पाइनँ, पहिलो पहिलो हामी पत्याएन भन्नुभयो। अहिले यो तपाईँको मौरी, यो जुन पहरामा फल्ने मौरी हुने मौरीको लागि चाहिँ पर्मिट मागिरहेको छ, पर्मिट दिइरहेको छैन होइन। या चाहिँ चितवन नेसनल पार्कभित्र तपाईँको फेरि कुनै एउटा हाई भ्यालु टुरिज्म गर्न सकिन्छ कि भन्ने खालको कुरा पनि त्यहाँको व्यवसायी देखिँदो रहेछ होइन। यस्ता यस्ता आइडियाहरूमा चाहिँ गफ हुँदैन कि के हुन्छ यहाँ?
होइन, यो फेरि होइन, कहिलेकाहीँ चाहिँ हामी पनि विदेशीहरूबाट बढी युज हुन्छौँ।
यो चलिरहेको छ बाहिर चाहिँ, भित्र चाहिँ आउँछ कि आउँदैन?
हामी अघि मैले यहाँलाई इन्फर्मल कुरा नै गरेँ, हामी फाइदा हुन्छ भने जे नि गरिदिने जमात पऱ्यौँ कि हामी ग्रो हुँदै गयो हुन्थ्यो। जस्तो कुस्मामा गऱ्यो भने कुस्मामा एउटा चाहिँ मोडल डेभलप भएर गजबको एक्टिभिटी सेन्टर भइसकेपछि अर्कोमा जानु पऱ्यो कि, त्यहाँबाट अर्को टिम बसिहाल्ने, अर्को खोला आँखा लगाइहाल्ने, अर्को भिरमा आँखा लगाइहाल्ने, त्यहाँ माउरी सिद्धिन्छ सिद्ध्याइदिइहाल्ने, त्यहाँबाट फेरि अर्कोमा जाने भएन भने त्यो साइकल हुन्छ। जङ्गलभित्र पैसा आउँछ भनेर जानी खोल्न दिने, जङ्गललाई जङ्गल बनाऊ होइन, जङ्गललाई जङ्गल बनाएको ठाउँमा त जङ्गललाई चाहिँ केयरफुल्ली उपयोग गर्ने तरिका खोज्ने हो भने त पैसा आउँछ भन्दैमा फेरि जे नि बेच्दैन, जे नि गर्दैन। हामी व्यवसायी पनि सस्टेन हुने लङ टर्म जाने गजबको प्रोजेक्टहरूमा हुँदैनौँ कि कुनै न कुनै विदेशीले यो पायो भने तँलाई म लगानी गरिदिन्छु भन्छ, उसले युज गर्न आउँछ। अब हामी पनि हाई स्किलफुल हुँदैनौँ। स्किलफुल छौँ भने एउटा स्किलफुल मान्छेले त कति धेरै गर्न सक्छ र? एउटा गजबको क्यामेरा चलाउनेले उहाँलाई आफ्नै त्यो लाइफमा त्यही क्यामेरामै कति धेरै चिज हुन्छ, तपाईँलाई आफ्नै चिजमा कति धेरै हुन्छ। मैले जाने मतलब इन्भेस्टर चाहिँ सेयर किन्न सक्छु, म बैङ्कमा पनि जान सक्छु, हेलिकप्टरमा जान सक्छु, प्लेनमा पनि जान सक्छु, हाइड्रोमा पनि जान सक्छु, त्यो सेयर होल्डरको रूपमा। तर म एक्टिभ पार्टनरको रूपमा त जान सक्दिनँ नि, त्यो त भ्रम हो नि त। फेरि हाम्रो व्यवसायहरूमा पनि भ्रम चाहिँ के छ भने ठुल्ठुला गफ गरेर त्यो सबै चिज गर्थ्यो गर्न दिएन भन्छ। मै राज्य भयो भने तपाईँ राज्य भए पनि केयरफुल्ली राज्य भने त फेरि पिपुल्सलाई प्रोटेक्ट गर्ने हो, नेचरलाई प्रोटेक्ट गर्ने हो, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने हो, सबै कुरा उसको रङ हुँदैन। तर ऊ चाहिँ कहिलेकाहीँ शक्ति हुनेलाई तुरुन्तै दिन्छ, शक्ति नहुनेलाई चाहिँ दिँदै दिँदैन के कसैलाई पनि दिनु भएन। दिँदाखेरि फर्स्ट कम फर्स्ट आउनेलाई पनि दिनु पऱ्यो, उसको बारेमा स्टडी गर्नु चाहिँ टिम बनाउनु पऱ्यो, उसलाई मोटिभेट गर्नु पऱ्यो, उसलाई अझ मुभ गराउनु पऱ्यो। भने राज्य ठिक पनि छैन, फेरि हामीले गरेको सबै ठिक पनि भन्न हुँदैन।
जस्तो यो तपाईँकै कुनै त्यस्तो अनुभव छ दाइ जहाँ त्यो अब स्पिड मनी चल्छ भन्छ नि नेपालमा, त्यो भ्रष्टाचारलाई स्पिड मनी छिटो हुन्छ काम, या त्यस्तो कुनै काम गराउँदाखेरि या चाहिँ तपाईँले देखेको या तपाईँ आफैले त्यस्तो भोगेको केही चिजहरू छ आफ्नै व्यवसाय सञ्चालन गर्दाखेरि एकदमै गाह्रो भएर यस्तो केही कुराहरू छ?
म चाहिँ सायद मलाई मेरो व्यावसायिक हिस्ट्रीलाई हेर्नुभयो, मेरो लिङ्कलाई हेर्नुभयो भने होइन, म चाहिँ कुनै पनि बेला धेरै पहिला नै अरब र खरबपति बन्न सक्थेँ।
किनकि ब्युरोक्रेसी त यही हो फेरि होइन, काम त निकाल्नु पऱ्यो।
मैले त्यो खालको एक्टिभिटिजमा इन्भल्भ भएको भए मैले कहिले पनि एक रुपियाँ पनि दिएको छैन, कहिले पनि एक रुपियाँ नै कसैसँग ल्याएको छैन, होइन।
खाएको नि कसैले भन्न सक्नु पऱ्यो, दिएको नि कसैले भन्नु, एकजना पनि छैन कि मसँग। बरु त्यो कारणले धेरैसँग झगडा मात्रै भएको छ, मेरो आज हुनुपर्ने काम एक वर्षपछि भएको छ भने हाम्रो सिस्टम चाहिँ एकदमै बेठिक छ। खाना पाउनेलाई जे पनि गरिदिन्छ, खाना नपाउनेलाई रोकिदिन्छ। तर मैले चाहिँ त्यो नखाएको कारणले चाहिँ धेरै बिजनेस अपर्च्युनिटीहरू, ग्रुपहरू चाहिँ ढिला हुने, फेलर जस्तो बनाइदिने। बिजनेसमा तपाईँले आज गर्ने काम भोलि गर्नु पऱ्यो भने, मेरो फाइल रोक्यो भने, पर्मिट बन्यो भने म फेलर हुन्छु नि। अनि बिचरा निरै एउटा मात्र ग्रुप छ, त्यसै बाँच्नुपर्छ, उसलाई त त्यसरी खुवाउनु परेन। अहिले पनि तपाईँ इमिग्रेसनमा मात्रै गएर बस्नुभयो भने अब म एक रुपियाँ कहिले खुवाउँदिनँ, तर उनीहरूको शत्रु जस्तो भएर बस्छ मेरो भाइहरू। अब त्यो हरेकले हजार हजार रुपियाँ राखेर बुझाइदिन्छ अरे। म ती गाली साथीहरूलाई गाली गर्छु, घुस खुवाउनु पनि त अपराध हो नि। तिमीहरू सबै मैले जहाँबाट लिएर झगडा गरेँ पो चेन्ज हुन्छ। तिमीहरू 100वटा पर्मिट बनाउँछ, 1 लाख ती 5 तुरुन्तै दिनभरि 1000 पर्मिट पर्छ, 10 लाख आइसकेको छ। बेलुका को को मिलेर बाँडेर खान्छन्, त्यसको बानी कहिले सुधार्ने हामीले गर्न सक्दैनौँ नि। तर हामी एउटा पक्षलाई मात्र दोष नदिउँ कि हामी पनि सजिलोसँग काम हुन्छ भने घरमै बोलाएर एक्स्ट्रा पैसा दिएर काम लाउँछौँ। भनेपछि हामी आफै पनि त्यो हिसाबले करप्टेड हो नि।
यो चिजले जस्तो ब्युरोक्रेसीको ढिलाइले तपाईँ व्यवसायहरूलाई समस्या पऱ्यो, त्यो बिचरो आइरहेको टुरिस्टलाई, त्यो अमेरिकाबाट आओस्, अहिले चाइनाबाट आओस्, इन्डियाबाट आओस्, युरोपबाट आओस् होइन, त्यो उसलाई चाहिँ कस्तो हुन्छ होला उसको अनुभव नि, म त्यो सोच्नु खोज्छु होइन।
होइन, अब यो फेरि कस्तो चिज हो भने अब नेपालभित्र भिजा लिएर आइसकेपछि यी सबै खालका रेस्ट्रिक्सन पर्मिट सिस्टमै रङ हो क्या होइन। तपाईँ कुनै पनि देशमा जानुभयो भने तपाईँले कहीँ पनि रेस्ट्रिक्सन देख्नुहुन्न। अमेरिकाको भिजा मैले लिएपछि अमेरिकाभरि जान सक्छु, नेसनल पार्क छिर्दाखेरि त्यहाँको इन्ट्री फी दिने मात्रै हो, त्यहाँ कहीँ पनि बेरियर हुँदैन कि। भनेपछि हाम्रो चाहिँ यो लफङ्गाहरूले के गरिदिएको छ भने नि त्यो खानालाई दुःख दिनलाई चाहिँ 1 2 3 त्यहाँ सबै डिटेल छ नि भिजा लिने बेला त, त्यहाँ पर्मिटमा सबै पासपोर्ट भर्नुपर्छ र त्यही 10 ठाउँ भर्नुपर्छ र होइन। भिजा नम्बर लेख्न साथ त सेन्ट्रल कन्ट्रोल सिस्टम छ, त्यो देशमै कन्ट्रोल गर्न सकिन्छ। गर्ने काम नगर्ने अनि दसौँ च्यानलहरू डेभलप गरेको छ, त्यो सञ्जालमा फसाएको छ। अनि त्यसले एकछिन कामलाई एक दिन 2 दिन 3 दिन बनाएर नेपालको ब्युरोक्रेसीबाट टाउको समात्ने विदेशीहरू त भइहाल्छ होइन। त्यही भएर हाम्रो ब्युरोक्रेसी स्टेट मेकानिजमलाई ट्रस्टै गर्दैन। यहाँ अपराध चाहिँ हात्ती पनि ल्याउनु मिल्छ, जे नि गर्छ उसले, टन के अरे टनै टन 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 सुन आउँछ, विदेशी आएर यहाँ परेड खेल्छ।
आउँछ।
सामान्य मान्छेलाई भा नभा नियम बनाएर दुःख दिन्छ। त्यो नियति नै गलत, स्टेटको नियति नै हामी खुल्ला हो नि। खुल्ला भइसकेपछि त नागरिकता नम्बरले, पासपोर्ट नम्बरले, विदेशीले पनि अपराध त त्यसले रोक्ने होइन, अपराध त अपराधी त योजनाबद्ध आउँछ, उसले झन् बढी पैसा दिन्छ, झन् छिटो काम हुन्छ, देखिहाल्नु नागरिकता कतिचोटि बन्छ, भुटानीको नागरिकता बन्छ, टिबेटनको नागरिकता बन्छ, आफ्नै नेपालीको नागरिकता बन्दैन, आमा नभएको कारणले बन्दैन, बाउ नभएको कारणले बन्दैन। यी सिल्लीहरूलाई एकछिन बन्दो रहेछ, एकैजना मान्छे 10 जना कतिवटा नागरिकता साइन गरेर हामीले काठमाडौँ जस्तो ठाउँ देखिराखेका छौँ भनेपछि त अपराध त उनीहरूले गर्ने हो नि त, दुःख चाहिँ हामीलाई दिइराख्यो।
सही कुरा।
त्यो भएर सिस्टम त हाम्रो कहीँ पनि छैन। सिस्टम अब त्यो विधानले गर भने होइन, त्यो नियतिले गरे हो। नियति चाहिँ उनीहरूलाई धकाल्नै पर्यो। अनि यसलाई पोलिटिकल्ली ब्याकअप छ फेरि। यी सबै यी सिल्लीहरू चाहिँ सबै पार्टीका सदस्य भए हुन्छ, त्यसलाई पार्टीले ट्रेड युनियन र पार्टीले उसलाई ब्याकअप गरिदिन्छ। अनि तपाईँलाई एक्लो बनाइन्छ, ठग ठगहरू मिल्या हुन्छ, अनि उसले पैसा दिएर माथिसम्म गरेर हुन्छ, सरुवा नै हुँदैन, त्यहाँ धकाल्न पनि सक्दैनन्। त्यही भएर यस्तो खालको सञ्जालमा फसायो, नेताले केही नै बुझेको छैन। उसलाई चाहिँ ढोका थुप्रिने दासहरू मेरो पार्टीको मान्छे नि त्यहाँ छ नि होइन भनेपछि उसको काम त हुन्छ, उसले फोन गरेपछि काम घरमै आएर गरिदिन्छ, उसलाई त्यति रहेको छ। अनि जनता यस्तो घर घरमा लखट्या हो र एउटा प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टर चढ्न भाग्नुपर्ने दिन कहीँ आउँछ संसारमा होइन? किन आयो त भने नि त्यो माथिको मान्छे कोही पनि रिसाएको छैन नि त, सबभन्दा तलको 100 रुपियाँ घुस दिनु परेको मान्छे रिसा हो नि त। जहिले पनि जनता रिसाउने भनेको त सबभन्दा लास्टको डेलिभरी सिस्टम रङ भएपछि निस्कने हो नि। त्यहाँ कुनै पनि धनी बिचका मान्छे त उसले पनि कमाएको छ, उसले पनि बाँडेको छ, खाएको छ, उसले पनि रमाइलो छ, तनी खा मनी खा भनेको छ नि। भनेपछि अब एउटा मोटरसाइकल कहाँ जानु परेको छ, 1 घन्टा रोकिदिन्छ होइन, कहाँ के काममा दौडिनु परेको छ, सामान हाल्यो भनेर रोकिदिन्छ। उसलाई त बिचरा काम गरेर खा मान्छे, यसले त मोटरसाइकललाई गाडीमा सामान पनि युज गर्यो हा भनेर thank you दिने हो नि त, तैँले किन सामान हालिस् भनेर पैसा खान्छ त होइन। यस्तो देशहरू के जहाँ उसले जहाँ दुःख दिन पाइन्छ सबभन्दा तलको मान्छेहरूले नै लुटेको हो, हेर्दा थोरै लुटेको तर बेलुकासम्म उसले धेरै लुट मचाउँछ।
यो जस्तो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ नि, पहिलो इम्प्रेसन नै अन्तिम इम्प्रेसन हो भन्छ। कोही मान्छे एयरपोर्टमा आयो, ट्याक्सी ड्राइभरले अब त्यहाँ हाँस्न त हाँस्छ त्यो ऊ, अब उसले पनि भाडा अलिकति बढी मागिदिए जस्तो, या चाहिँ झोला बोकिदिने मान्छेहरूले पनि मागिदिएको जस्तो। एउटा त्यो टुरिस्ट भनेर चाहिँ यो एटिएममा एउटा अर्को एटिएममा जाने मान्छे हो, यो योसित पैसा छ, योसित पैसा थोत्नुपर्छ भन्ने तरिकाले बिहेभ गरिरहेछौँ कि जस्तो लाग्छ क्या कति ठाउँमा चाहिँ। म ठमेलतिर गएर हेर्छु अलिअलि हेर्दाखेरि।
होइन, अब सर्भिसमा नेपालीहरूले दिएको अनि यो खालको मूल्यमा संसारमा कहीँ नै हुँदैन। एकदमै राम्रो सर्भिस दिने, सर्भिस मोटिभ भएको, हाम्रो गजबको पाहुनाहरूलाई स्वीकार गर्ने, सम्मान गर्ने, भोको बसेर नि माया गर्ने कल्चर छ। त्यहाँ ठग्ने नियति चाहिँ कसैको नि हुँदैन। तर एक खालका मान्छे ठमे त्यो एयरपोर्टमा चाहिँ कसरी गलत मान्छेहरूलाई इन्ट्री दियो।
ऊ चाहिँ झ्यापझुप लुट्ने, बेलुका गएर भट्टीमा बस्ने, अनि लुटेको धन बाँड्ने, अरू ठुलो ठुलो हेर्ने, पहिला लुटेपछि उसलाई समातेपछि त्यो पैसा आयो नि त। त्यो रङ ट्रेन्ड भएका मान्छेहरू चाहिँ छन्। एकजना त्यहाँ राम्रो मान्छे गएर त्यो बेला सबै चेन्ज हुन्छ। अनि फेरि एउटा गलत मान्छे जम्मा गर्ने गएको छ भने त्यो सबै सिस्टम बिग्रिया हुन्छ। उसले चाहिँ चोरहरूलाई नि तपाईँलाई थाहा छैन, चोरुन्जेल छुट दिने अनि बाटा झ्याप्प समातेर त्यो पैसा लिएर उसलाई भयो भने त्यो जो टुरिज्ममै साँच्चै लाइफ भनेर बस्नु भएको छ त्यसले त सेवा गरेपछि त्यसको मूल्य त अझभन्दा राम्रो आउँछ नि त। दङ्ग परेर $50 टिप्स दिन्छ, $50 भनेको 8,000 हो, 8,000 कमाउनु 10-15 दिन खटिनुपर्छ, एकैछिन दिन्छ भने उसले सबै कुरा सम्भव बनाउँछ। तर म चाहिँ 99% चाहिँ अथवा 99.9% चाहिँ उनीहरूको मोटिभ केही नै हुँदैन। हाम्रो पनि मोटिभ एकदम राम्रो छ, त्यो स्टेटले नै रोल प्ले गर्न नसकेको हो।
जस्तो यो ठमेलतिर जाँदाखेरि देखिन्छ नि एउटा खालको त्यहाँको व्यापारीहरूको एउटा चाहिँ त्यो टुरिस्ट हिँडिरहेको हुन्छ, केही कामले हिँडिरहेको छ, कता के गरिरहेछ, उसलाई बोलाएर झोला किन्दै भन्ने हो कि ह्याट किन्दै भन्ने हो कि अलिक अलिक तानेकै जस्तो इम्प्रेस भएर ऊ आफै छिर्नुपर्ने होइन, तर हामी चाहिँ अलिक ढोका बाहिर निस्केर त्यो बिहेभ हेर्दाखेरि मलाई त्यो बिहेभ हाम्रो टुरिज्मलाई ठिक बिहेभ हो त्यो।
होइन, एकछिन त्यहाँनिर दुईवटा छ। तपाईँ एउटा खालका चाहिँ दुध किनिदियो भने त एक्चुअली त्यो बेगरहरूले भरिदिएको छ, कमर्सियल बेगर हो, उनीहरू रियल बेगर होइन, नक्कली बच्चा बोक्ने अनि पैसा दिँदैन भनेर दुध किनिदियो भन्ने, दुध लगेर पछि आधी पैसामा बेच्ने, पैसा लिने होइन।
हो हो यो
त्यो हामी स्टेट मेकानिजम चाहिँ काहीँ नै एक्टिभ बनाउनै सकेनौँ कि। अनि कहिलेकाहीँ उहाँहरूसँग बस्दा नि के भन्नुहुन्छ भने कति समातेर लाने मान्छे हामीले मार्न भएन, फेरि लहर थुन्यो, कति दिन पाल्ने, फेरि छोड्यो, यही गर्छ भन्नुहुन्छ। हामी जो शक्तिहीन राज्य भयो कि कुनै क्याम्प खडा गरेर त्यसलाई त्यहीँ लानु पऱ्यो। अरे राज्य संयन्त्र चाहिँ फेलर खालको छ, उसको त्यहाँ पहुँचै पुग्दैन। अनि त्यो गलत नियतिका मान्छेहरूले चाहिँ बेला बेला नराम्रो काम ठमेलमा नै गर्छन्। अब हामी सबै पीडित हो। तर अब पसले बसिराख्नु भएको छ भने अब त्यो बाहिरसम्म सामान राख्न दिने कि नदिने, कस्तो सिटी चाहिँ राज्यको भयो। तर एज it पर्यटकहरूको आँखाबाट हेर्नुभयो भने चाहिँ ठमेललाई कलरफुल, ठमेल नै त्यही कारणले ठमेल भन्छ कि भने यसलाई विन्डो सपिङ, त्यहाँ ऊ किनेन भनेर रिसाउँदैन। अरू देशमा जानुभयो भने तपाईँ रिसाउँछ, उसले तान्छ, भित्र लान्छ, उसले गर्न सकिने जति दुःख गर्छ, सरी म नेक्स्ट टाइम आउँछु भने okay sir thank you see you soon भन्छ, पठाउँछ। तपाईँले एकजना मान्छेलाई नै किनेन भनेर रिसाएको तपाईँले कोही पनि स्याम्पल देख्नुहुन्न भने त्यो चाहिँ महानता फेरि हाम्रा व्यवसायहरूमा, सामान्य व्यवसायहरूमा छ। त्यो सानो बाला बेच्दै हुने पनि रिसाउँदैन होइन, ऊ प्रयास त ऊ त्यही पेसामा लागेको छ, गर्ने भयो। त्यही कुरा तपाईँ इन्डियामा जानुहोस्, चिनतिर जानुहोस्, मेरो यत्रो समय तैँले किन खाइदिस्, तैँले नकिन्ने हो नि भन्दैछ। तर 4 घन्टा कार्पेट हेर्नुहोस् अथवा सामान हेर्नुहोस्, यता सबै पल्टाउनुहोस्, तै पनि ऊ रिसाउँदैन कि। अनि राम्रा चिजहरू छन्, अनि त्यो नै उनीहरूले मन पराउँछ। ठमेलको कलरफुल विन्डो सपिङ भन्छ, समय बिताउने नै सबै रङहरू हेर्दै, सामान हेर्दै, गल्ली गल्ली चाट्दै 2-4 घन्टा मजासँग बिताउनु खोज्छ। त्यो किन्ने इन्टेन्सन भए पनि नभए पनि उनीहरूलाई चाहिने जति सामान हामीले निकालेनौँ, राम्रा सामान पनि दिएनौँ, लिएर जाने हाई भ्यालुको घरमा सिँगार्ने सामान पनि राख्न छोड्यौँ। त्यो चाहिँ प्रोडक्सन साइड हो, त्यो हामी स्टेट कमजोर हुँदै गयो।
त्यो एउटा जस्तो कहिलेकाहीँ सुनिन्छ त्यहीँ एउटा ठमेलकै कुरा गर्दाखेरि सर ह्यास भन्दै आउँछन् होइन, त्यो गाँजालाई लिएर पनि छ नि त। त्यसलाई कसरी हेर्नुहुन्छ ठमेलको त्यो राम्रो पक्ष कि नराम्रो पक्ष कि त्यो के
अब नेपालको मलाई त म स्मोक गर्दिनँ होइन, मलाई त्यति मन पनि पर्दैन।
हिप्पीको कल्चर पनि छ फेरि हामीसित।
जेनेरेसन बिगार्नु छ भने ड्रग्स र ड्रिङ्क्समै पठाउने हो, सेक्समा यसले सिद्ध्याउँछ होइन। त्यो कम्युनिटीलाई बिगार्ने सजिलो तरिका भन्छ। अब अहिले नेपालीहरू धेरै हेर्नुभयो भने अब यो अहिलेको ट्रेन्डहरू पनि नेपालीले बेच्ने श्रम र शरीर भन्छ। अब बिस्तारै किन त्यस्ता मान्छे उत्पादन गरेका छौँ, स्किल नभएका काम नगर्ने मान्छे आएपछि सिँगारिने, शरीर बेच्ने अनि अलि बलियाले श्रम बेच्ने, त्यो बाहेक अरू पलायन हुने अवस्था हाम्रो राज्यले तयार गरिराखेको छ। तपाईँ लङ डिस्टेन्समा हेर्नु भने त्यो खालको राज्य आइरहेको छ। अब राज्य करेक्सन हुने कि नहुने भन्छ। पहिल्यैदेखि गाँजा थियो, जताततै गाँजा छ, ऊ गाँजा खाने हो, अब राज्यले उसलाई नगर बनाएको छ, रिस्क लिन्छ। अब त्यो गाँजा खान आउँछ, ऊ गाँजा नखाने नेपाल आउँदैन। फेरि काठमाडौँ ठमेलमा बेचेन भने पनि यहाँको 5 स्टारको डान्समा सबै मै हो भन्ने दरबारका राणा शाह सबै धनीहरूको हरेक पार्टी गाँजाले भरिया हुन्छ, ड्रग्सदेखि सबै खान्छन् भने हुने खानेलाई सबै छुट हुने। उनी विदेशबाट किन आएको छ भने नेपालमा त हामीलाई चट्ट रमाइलो गरेर ड्रिङ्क्स पनि गर्न पाइन्छ, ड्रग्स पनि खान पाइन्छ, ऊ एकछिन फनलाई खान्छ होइन, 200-500 आउँछ भन्छ। अब मैले ट्रेकिङ जाने भाइहरू विदेशीहरू देख्छु कहिलेकाहीँ, ऊ खुसी किन हुन्छ भने आज मलाई गाइडले गाँजा नि ल्याएर खुवायो नि भन्छ। ऊ साँच्चै गजडी चाहिँ हुँदैन, उसको लाइफको पार्ट अफ चाहिँ टेस्ट लिने हुन्छ कि। त्यही भएर सबै चिजलाई हामीले एउटै वेबाट हेर्नुहुन्न, त्यो कन्ट्रोल त गर्नु पऱ्यो। त्यहाँ कसैले व्यावसायिक रूपमा व्यापारी नै बनेर अर्कालाई युज गरेर लुटेर होइन ड्रग माफियाहरूलाई चाहिँ छुट दिनु भएन।
अब अलिकति फरक पाटोमा कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो यो प्राइस भनौँ न, हाम्रो प्रोडक्टको प्राइस, डेस्टिनेसनको प्राइस त्यहाँ कम्पिटिसन हुन्छ होला, त्यो इकोनोमी पनि हो होइन। त्यो कसरी तय गर्छौँ हामी? जस्तो एउटा ए भन्ने कम्पनीले, टुरिज्म कम्पनीले 50,000 लगाएको छ, अर्कोले 80,000 लगाएको छ, दुइटैमा मान्छे गइरहेको देखिन्छ।
होइन, अब कहिलेकाहीँ चाहिँ मलाई एउटा केही भाइहरूले के भन्नुहुन्थ्यो भने 93 94तिर मनाङतिर गएर एउटा डाइनिङ टेबलमा खाना खाइराखेको बेलामा दाइहरूको इको ट्रेक भयो, हाम्रो अर्को कुनै कम्पनी भयो, गेस्टलाई सोध्यो तैँले कति तिर्या भने 200 तिर्या भन्थ्यो एक दिनको।
अब यो चिजलाई कसरी प्राइस चाहिँ?
अनि आफूले लगाए $30वाला थियो, त्यो $30 दिनदिनै झगडा गरिरहेको छ, $30वाला त्यही खाएको त्यही बस्यो भने दङ्ग परिरहेको छ, खुसी भएको छ, कम्पनी पनि गजब कुरा गर्छ, गाइड पनि कुरा गर्छ भन्नुहुन्थ्यो कि। भने यो चाहिँ तपाईँले पहिला कस्तो मान्छेहरूसँग डिल गर्नुभएको छ, कुन डेस्टिनेसनको मान्छे छ, तपाईँले कसरी ब्रिफ गर्नुभएको छ। जस्तो कैलाश जाने बेलामा मैले धेरै जसो एनआरएनहरू इन्डियन ओरिजिन नै हुन्छ संसारभरि, उनीहरूको हाई अर्निङ ग्रुपहरू नै आउने हुन्, 3 देखि 5-7 हजार डलर खर्च गर्न तयार हुन्छन्। अनि कति कुरा हेर्नुभयो भने तल ठग्छ भने पनि ठगे जस्तो लाग्छ, एकछिन घोडा चढेकै 400-500 डलर जान्छ। अनि हामीले उनीहरूलाई के भन्छौँ भने तँ जिन्दगीमा एकचोटि आछस्, तँ एकचोटि जाँदैछस्, त्यहाँ 3 महिना मात्रै टुरिज्म एक्टिभ हुन्छ, त्यो ठगिएको नभन्, त्यसलाई तैँले डोनेसन कन्ट्रिब्युसन भन्। तैँले त्यहाँ पैसा लगानी गरे हुनाले ऊ आम्दानीको कारणले त्यहाँ बस्छ, त्यो बसेको कारणले फेरि नेक्स्ट इयर त्यो सर्भिस अपग्रेड हुन्छ। उसले चाहिँ भोकै बस्नुपर्ने 3 महिना कमाएर तँलाई सित्तै सर्भिस दिनु पऱ्यो भने त अर्को वर्ष बस्दैन, बच्चा बच्ची नै राख्दैन। अब हाम्रो हिमालहरूको पनि कुरा त्यही हो कि हाम्रो हिमालहरूमा नि कस्तो छ भने अब जस्तो तातो पानीको 400 लिन्छ भन्छ, फेयर प्राइजिङ चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ विदेशी आएर मलाई तिमीहरूले फेयर प्राइजिङ गरेन भन्छ, किन भनेर सोध्यो भने पानकेकको नि 500 राख्छ अरे, अम्लेटलाई नि 500 राख्छ अरे।
हो।
अनि अम्लेट चाहिँ कति गाह्रो छ अन्डा जोगाएर त्यहाँ लान, पानकेक त पिठो मात्रै बनाउने हो कि अम्लेटलाई 1000 बना कि पानकेकलाई 300 बना भन्छ, तिमीहरूको लजिक भएन भन्छ कि। त्यस्तो चाहिँ उनीहरूले फेयर देख्दैन, यो बुद्धि नभए मान्छेले बनाइदिनु भन्छ। तर मूल्य बढी राखे भन्दैन, मूल्य त संसारभरि नै अब भारी बोकेर लानुपर्छ, परिवार छोडेर, सहरका सुविधा छोडेर ऊ त्यहाँ व्यवसाय गर्नु परेको छ, त्यहाँ हाई अर्निङ गर्छु भनेर जाने हो। हाई अर्निङ गर्ने जाने मान्छेलाई मैले त्यहाँ त्यसले कमाएर रिस्क गर्ने भए मै गएर खोल्नु पऱ्यो नि त पसल र होटल, मैले त्यसले कमाएँ भनेर रिस्क गर्ने होइन।
जस्तो दाजु यसमा यो तपाईँ 32 वर्षदेखि गर्नुभएको छ, प्रफिट मार्जिनको कुरा गर्न आँटेको, तपाईँहरू जस्तो व्यवसायीले चाहिँ मार्जिन कसरी निकाल्ने त? यति कम्पिटिसन यस्तो हाई छ, अब रिस्की छ होइन, तपाईँले भने जस्तो अनहेल्दी छ भनेदेखि व्यवसाय हो गर्नु छ, मार्जिन त निकाल्नु पर्यो होइन, हेल्दी मार्जिन कसरी निकाल्ने, केबाट निस्किन्छ यहाँ हाम्रोमा टुरिज्ममा चाहिँ कसरी निस्किन्छ?
अब होइन, जस्तो मैले चाहिँ मैले व्यवसाय गर्दा के गर्छु भने मेरो जुन टार्गेट हुन्छ नि, म कहिले नि सम्झौता गर्दिनँ, म बिजनेसै लिन्न क्या, म थोरै लिन्छु, बरु धेरै काम गर्छु, समय अन्त लगाएर बिताउँछु, म तल झर्दै जान्न।
ओके।
भने एकछिनलाई मैले कैलाश चलाएँ, मेरो टार्गेट 500 मार्कअप छ भने त्यो 400 भने म लिँदैन। मैले किन 500, मेरो भाइ बहिनीलाई अलिक बढी गाह्रो हुन्छ, इक्विपमेन्ट अझ राम्रो दिनुपर्छ, इन्सुरेन्समा ध्यान दिनुपर्छ, कुनै घटना घट्यो भने जिम्मा लिनुपर्छ भनेर क्यालकुलेसन गर्छु म। ओहो त्यहाँ जाँदा चाहिँ म लिउँ भन्दिनँ म। भने हामी आफै व्यवसाय गर्ने मान्छेहरूले पनि यो सर्भिस सेक्टर हो, टुरिज्म चाहिँ प्रडक्ट होइन, सामान बेच्ने जस्तो होइन। त्यो अफिस कस्तो छ, जस्तो एउटा राम्रो गाइडले पहिला म ट्रेकिङ खोल्दा पनि कुनै पनि क्लाइन्ट्स आएर मलाई रसियन बोल्ने गाइड चाहियो भन्यो भने म चेक गर्छु भन्थेँ। अनि सोधेँ भने भाइहरूलाई $200 पर डे भन्दैन दाइ म जान्छु भन्थ्यो, $200 पर डे भनेको छ हुन्छ भने हुन्छ भन्थ्यो। भने जब अर्को मान्छे 1000 रुपियाँ जान्छ ऊ 200 भनेर तिर्न खोज्छ। भने उसले एउटा मूल्य हुन्छ। हाम्रो चाहिँ समाजमा कस्तो रह्यो भने आफूलाई मूल्यहीन बनाइदिउँ कि, मूल्यहीन बनाएपछि त मूल्य लिन सक्नुहुन्न नि, त्यो दोषी पनि हामी भयो। विदेशीहरू तिर्न सक्छन्, तिर्न सक्ने हैसियतकै आउँछन्। हामी लो प्राइसको कम्पिटिसन गर्ने होइन कि हाई क्वालिटीको कम्पिटिसन गर्नु पऱ्यो। तपाईँ मैले होटेलमै जानुभयो भने अब द्वारिकालाई पनि भन्नुहोस् न, उसले कहिले लो कस्ट गर्नै परेन, एक सयको होटेलहरू छँदैछ नि, उसको मूल्य नलिई अर्कोमा जान्छ। मैले अर्कोलाई पनि सिद्ध्याएर म यहीँ बस्छु भनेर सबै मूल्यको मैले राख्नु परेन नि। म फेलर भयो भने छोडिदिएँ, मेरो लागि मार्केट ठिक छैन भन्नु पऱ्यो कि। अनि हाम्रो चाहिँ के बानी पऱ्यो भने त्यसलाई काहीँ जान नदिने, त्यो सबै आफैले लिनुपर्ने, आफै लिँदै गएपछि लास्टमा आफै तल झर्दै जाने, दोष अरूलाई लगाउने। आफ्नो एउटा लाइन त हुन्छ नि त, हजुरको एउटा लाइफ स्टाइल हुन्छ, एउटा एजुकेसन छ भने एउटा एससी दिएको भाइ अथवा 5 क्लास पढेको भाइ, ग्रेजुएट गरेर आउनुभएको, कल्चरमा मास्टर गर्नुभएको, गजबको एक्सपोजर भएको, गजबसँग इन्टरटेन गर्ने मान्छेको मूल्य त एउटै हुँदैन नि, त्यो एउटै मूल्य बनाइदिने कल्चर बस्यो। अनि हामी पनि आफै गर्दै गयौँ।
जस्तो कामरिता शेर्पाहरू रेकर्ड बनाउनु भयो, अहिले अमेरिका जानुभएको छ, यो चाहिँ अनि हामीहरूलाई शेर्पालाई लिएर हामी एकदमै उ गर्छौँ होइन, या चाहिँ कम्युनिटी होमस्टेहरूमा गयो भने थारूहरूको कुरा भयङ्कर आउँछ। अनि फेरि उहाँहरूलाई नै हेर्दाखेरि चाहिँ उहाँहरू कुनै एउटा होटेलमा काम गरिरहनु भएको छ, खासै केही पनि छैन भनेको भन्नलाई चाहिँ भनिरहेको छौँ। शेर्पाहरूको हैसियत त बरु एभरेस्ट रिजनमा अलिकति उठेको होला अरूतिर भन्दा।
तर जो त्यहाँ मजदुर हुनुहुन्छ, जस्तो हाम्रोमा टुरिस्ट गाइड होला होइन, गाइडहरू, नेचर गाइड या चाहिँ गाइडहरू, उहाँहरूको हैसियत चाहिँ बिल्डअप हुन अलिक समस्या भइरहेको जस्तो, या मजदुर चाहिँ मजदुरै रहन खोजिरहेको जस्तो खालको एउटा।
होइन होइन, यो नि कस्तो छ भने टुरिज्ममा चाहिँ तपाईँले कम्पेरिटिभ रिटर्न हेर्ने हो कि त्यही मान्छे त्यो होटलको भारी बोकिरहेको हुनसक्छ, अझ डबल भारी हुन्छ, त्यसले चाहिँ 1000 रुपियाँ नि पाउँदैन।
ओके।
अनि टुरिस्टको भारी सानो हुन्छ, हिँड्ने आवर नि कम हुन्छ, 1500 तलब पनि पाउँछ, खाना नि पाउँछ, फेरि त्यति नै टिप्स पनि आउँछ। पहिला देशमै म्यान पावरको अभाव हुनु पऱ्यो नि त मूल्य लिनलाई। तपाईँ अनस्किल मान्छे धेरै छ, लाइन लागेर बस्छ। अनि अर्को एउटा समस्या फेरि कस्तो छ भने नेपालको टुरिज्ममा चाहिँ सिजनल हो। अनि अब शेर्पा कम्युनिटीमा जानुभयो भने पनि पहिलो जेनेरेसन दोस्रो जेनेरेसन हो कि 30-40 वर्षमा एउटा समूह, एउटा समुदाय, एउटा गन्तव्यको मान्छे यहाँभन्दा बढी त आउनै सक्दैन संसारभरि नै। तपाईँ खुम्बुमा सामान्य पसल चलाउने मान्छेले पनि युरोपियन स्ट्यान्डर्डको चाहिँ इन्कम गर्न सक्छ। तर विदेश गयो भन्ने कुरा चाहिँ तिनीहरू ग्लोबल सिटिजन हो। जो मान्छे संसारको 40-50 देशसँग काम गर्छन् ऊ त संसारकै एउटा नागरिक हो नि त, उसले संसारकै मान्छेलाई सेवा दिन्छ नि, ऊ त्यति एक्सपोजर भएको हुन्छ, उसलाई बोलाउँछ जान्छ, उसलाई त्यहाँ मनपर्छ बस्छ, उसले अब मभन्दा राम्रो मेरो बच्चा पछि यो जस्तै बनोस् भन्ने चाहन्छ। अब म होटेल छ, ब्याग बोकिरहेको भाइ हुन्छ, उयो कालै मुख भएर आउँछ, बाबु एभरेस्टबाट आयो भने होदाइ भन्छ, समिटर हो। त्यसपालि कतिचोटि पुग्यो? 17चोटि भन्छ। ऊ एभरेस्ट 17चोटि चढ्दाखेरि पनि ऊ त्यो स्टोरी हुँदैन। अर्को त्यो बुई अर्काको चढेर गएको हुन्छ, त्यसको कथा सबैले सुन्नुपर्छ। जहाँ गयो नि म त समिटर भन्छ होइन। यही एउटा घटना कस्तो भयो भने प्रचण्डको छोरा प्रकाश चाहिँ एभरेस्ट जाने कुरा गर्नुभयो। नेपाल माउन्टेन एसोसिएसनले उहाँलाई ट्रेनिङ दियो, स्किल सबै लिनुभयो, अनि 2 करोड पैसा राज्यले पनि छुट्याएपछि फिर्ता गर्नुभयो, फन्ड राइज गर्न थाल्नुभयो। अनि मैले प्रकाशहरूको टिमलाई के भन्यो भने मसँग उनीहरू सबै रिसाए, बिना सिना बिहा त्यसपछि गरे हो, बिनाहरू होटलमा आउनुहुन्थ्यो, फन्ड राख्थ्यो, पछि महारानी बने।
ए।
अनि त्यसपछि हामी नै घृणा गर्न थाल्यौँ। एउटै मान्छे एउटा परिवारको सदस्य हुन सक्छ, अर्को हुँदैन होइन। जनता त्यही हो नि, कसैको नाता लगाएपछि माथि हुने भन्ने हुँदैन नि। एकचोटि मन्त्री हुने हैसियत हुने, सांसद बन्ने हुने भने त नातावाद भयो। अनि म चाहिँ अनि घृणा गर्न थालेको कारण पनि तिनीहरूले। अनि मैले प्रकाशहरूलाई के भने, मैले लेखेँ लेखेँ नागरिकमा, मैले चुचुरालाई चन्दा भनेर मैले के भने उहाँलाई भने, प्रकाश तिमी ट्रेन गाइड भयो, तिमीलाई पैसै चाहिँदैन, तिमी गाइड बनेर जाऊ न, पैसै कमाउँछौ होइन। नेपालीहरूले त म ट्रेकिङ जानेर काम गरेर गएँ भने त पैसा नि कमाउँछु, काम पनि भ्यू पनि देख्छु। अनि त्यस्तो भाग्यमानी ठाउँमा तिमी पुगेको छौ, ट्रेन भएको छौ, तिम्रो टिमलाई पैसा किन उठाउने? तिमी त्यहाँ हिमाल गएर के हुन्छ, देख्ला नगएर के हुन्छ? तिमी त पेसेवार होइनौ, तिमी गएर फेरि गाइड गर्ने भए हुन्थ्यो। भनेपछि हाम्रो चाहिँ समस्या के रह्यो भने तपाईँ मिडियाकर्मीदेखि सिँगै देश चाहिँ सेलिब्रेटीहरूको पछाडि लाग्ने के, त्यो त योजनाबद्ध उसको पैसाले अर्का पैसा स्पोन्सर पैसाले देखायो भने त रियल चिज त ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरू हो नि, फन्डमा बस्ने मान्छेहरू होइन नि। हाम्रो समाज चाहिँ कस्तो खालको हो भने रियल मान्छेलाई हाई भ्यालु नै नदिने, नक्कली चिजहरू अगाडि आउने। त्यो नक्कली चिजहरू आएको हुनाले हामी भ्रममा बसेका हो। हामीले फाइदा कसले लियौँ भने होटेल र के मान्छे काठमाडौँमा बस्ने मान्छेले मात्रै लियौँ कि व्यवसाय गर्नेले मात्रै, त्यो चाहिँ तलसम्म जान सकेन। जस्तो तपाईँ नाम्चीको होटल कुरा गर्नुभयो भने राज्यले के गर्नु पर्थ्यो भने जस्तो 20 रुम अथवा 10 रुम दिएपछि अब होटल थप्नु पऱ्यो भने अर्कोलाई मात्रै, अर्को घरलाई मात्रै दिने कि कम्युनिटीमा लानु पर्थ्यो। डिमान्ड बढ्दै गएपछि सिङ्गो गाउँ चाहिँ टुरिज्म हुनु पर्थ्यो। अनि अन्डा त्यहीँको किनिदिनु पर्थ्यो, साग त्यहीँको हुन्थ्यो, तलतिर एउटा भैयाले बोकेर किनिदिने, आदि सस्तो आउँछ। हाम्रो ट्रेन चाहिँ अरूलाई ग्रो गर्न दिएन कि, त्यो चाहिँ कम्युनिटी आउनु पर्थ्यो। त्यो स्टेट फेलर भनेको कारण चाहिँ व्यक्ति त म होटल छोड्छु, मलाई त धेरै रुम चाहिएको छ, म त गर्छु, तर माउन्टेनमा चाहिँ होइन है, सेन्सिटिभ जोन हो, हाम्रो कम्युनिटी डेभलपमेन्टलाई खोज्या हो। तपाईँको 10 रुम मात्रै पाउनुहुन्छ होइन, त्यसपछि अर्को डिमान्ड हुँदै गएपछि अर्कोले खोज्छ, अर्को एउटा मोडल बन्छ, त्यो सिँगै गाउँ चाहिँ पर्यटनमय हुन्छ नि। हामीले त्यो स्ट्राटेजीमै गएन, त्यहीँ बरु 100 रुम बनाउने, एकजनाले धन कमाउने, ऊ आएर यहाँ गल्फ खेल्ने, विदेश घुमिरहने, अनि तिनीहरू चाहिँ ठुलो ठुलो हेर्ने, अन्डा नि किनिदिँदैनन्, मासु नि किनिदिँदैनन्, काठमाडौँको भैँसीको मासु सस्तो जान्छ, याकको नि महँगो पर्छ। अनि त्यो एकजना दुईजना अथवा मैले सिङ्गो समाजलाई एक्सप्लोइट गरेँ कि त्यो चाहिँ स्टेट भन्छ, त्यसपछि आउने चाहिँ स्टेट हो। अनि हामीले पनि भनिराखेका हुन्छौँ, हामीले लेखेर पनि दिएको हुन्छौँ। अब हुँदा हुँदै अहिले कस्तो आयो, कर्पोरेट स्टाइलको आयो, ठुल्ठुलो अर्गनाइजेसनले देशभरि चेन खोल्ने, अब हुँदा हुँदै त्योबाट विस्थापित, अरू विस्थापित हुनुपर्ने आयो। त्यो राज्य किन चाहियो त भने चाहिँ राज्य त्यहाँनिर चाहियो। राज्य त भुइँ मान्छेको प्रतिनिधि हो नि, राज्य मिडल क्लास र हाई लेभललाई चाहिँदैन। बिचौलियामा भूमिका खेल्न सक्ने मान्छेहरूले चाहिँ राज्य क्याप्चर गरे, राज्य उनीहरूको भइदियो, त्यसले सबै गन्तव्यहरूलाई पनि बिगारे हो, त्यो लोकलको दोष होइन।
जस्तो यसमा एउटा कुरा मलाई गर्न तपाईँले पनि भन्नुभयो, यो हाम्रो साउथ एसियामा पनि भियतनाम भनौँ, अनि त्यसपछि गएर यो थाइल्यान्डको कुरा होला या यहीँको भुटान होला, डेस्टिनेसन बनिरहेको देखिन्छ नि त। उहाँहरू पनि युद्धबाट भर्खरै निस्किनु भएको या चाहिँ अहिले पनि थाइल्यान्ड र भियतनामको त्यो युद्ध चलिरहेछ होइन।
भइरहँदाखेरि पनि टुरिज्म भइरहेको छ होइन। मोडल के छ उहाँहरूको, हाम्रो कहाँ छ भनेर म कम्पेरिजन गर्न खोजेँ।
होइन, हाम्रो रङ मोडल अहिले मैले यहाँलाई पोलिटिकलै भने केपी कमरेडको घर दरबार झापामा हुनुपर्थ्यो कि डडेलधुरामा शेरबहादुर हुनुपर्थ्यो।
अच्छा।
तपाईँ हरेक वडाको सबै घर चाहिँ काठमाडौँमा भएर त्यहाँ कसलाई शासन गर्न बस्या त, कसको भोट लिन बस्या त? जिन्दगीभरि सपना त्यहाँ बेच्ने, अनि विकास पनि नक्कली लाने, ठेकेदारबाट पैसा खाने, अनि आफ्नो मस्ती चाहिँ सहरमा बसेर मारेपछि त्यो जनताको प्रतिनिधि भएर हो। त्यही मोडेल व्यवसायसम्म पुग्यो के। हाम्रो चाहिँ सबै सप्रिएकाहरू पलायन हुने, निराश र बिग्रिएका मान्छेहरू बसेपछि त्यो गन्तव्य त भताभुङ्ग भएर गन्तव्यको एक्सप्लोइटेसन मात्रै भयो। खुम्बुको पैसा पनि काठमाडौँ थुप्यो, विदेश गयो, लाङटाङको पैसा नि यहाँ थुप्रेर विदेश गयो, नेताको पनि त्यही अवस्था आयो। सिङ्गो देशकै भद्रगोल भयो बेला सबै भद्रगोल हुन्छ। हाम्रो सामाजिक रूप नै बिग्रियो। तर भुटानको, टिबेटको तपाईँ एउटा पासपोर्ट लिन पनि, ट्रान्सफर हुन पनि, सिफ्ट हुन पनि राज्यको सबै सिस्टम बुझेर मुभ गराउँछ। ऊ सानो टाउनमा छ नि त्यहीँ भविष्य देख्छ, त्यहीँ गजबको स्कुलको कुरा गर्छ। भनेपछि तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ तपाईँको हेल्थ सुविधा लिनु पऱ्यो, त्यहीँ तपाईँले एजुकेसन लिनु पऱ्यो, त्यहीँको पसलको तपाईँले खानु पऱ्यो, त्यसपछि त्यो करेक्सन हुन्छ नि। हाम्रो होल सिस्टम नै मैले स्टेट नै भएको छैन भन्नु खोजेको कारण चाहिँ हामी एक ठाउँ मात्रै दोष देख्नुहुन्न, सबै होल देशमा नै देखेको भद्रगोलको परिणाम हो यो।
भुटानसँग चाहिँ हामी कसरी कम्पेयर गर्न सक्छौँ? हेर्दाखेरि मिड हिल, ऊ पनि मिड हिल, हामी पनि मिड हिल, भाषा पनि मिल्ने, धेरै कुरा होइन, ऐतिहासिक नाता सम्बन्धहरू पनि भएको। उसले टुरिज्ममा चाहिँ राम्रैसँग गर्दै गएको देखिन्छ। ह्याप्पी इन्डेक्सदेखि दायाँ बायाँ पनि उसको इन्डेक्सहरू राम्रो छ। हामीहरूको चाहिँ जिडिपीमा योगदान पनि टुरिज्मबाट आइरहेको छैन। के देख्नुहुन्छ तपाईँले?
होइन, भुटान चाहिँ म चाहिँ 5-7 महिना त्यहाँ काम पनि गर्न गएको छु विद्यार्थीकालमा। भुटानले सुरुदेखि नै दार्जिलिङमा ब्रिटिस एजुकेसनमा ग्रेजुएट गरेका मान्छेहरूको हातमा शासन र प्रशासन राख्यो क्या उनीहरूले सुरुदेखि नै।
ओके।
भुटानमा तपाईँ कहीँ पनि जानुभयो भने सिस्टमबाट दायाँ साइनबोर्ड पनि राख्न पाउनुहुन्न, बाहिर सामान पनि झुन्डाउन पाउनुहुन्न, कल्चरललाई पनि डिस्ट्रोय गर्न पाउनुहुन्न, होइन। उसको इन्डिभिजुअल पनि सबै छ। तपाईँ हाम्रो सबै चिज मिल्ने भनेको दार्जिलिङ, सिक्किम, भुटानमा जानुभयो भने त्यहाँ कहीँ पनि तपाईँले पढाइ पाउनुहुन्न, सिस्टम मात्रै पढाइ हो। हाम्रो चाहिँ सबैभन्दा लफङ्गा, सबैभन्दा झुट बोल्ने, सबै बरालिएका मान्छेहरूको हातमा शासन र प्रशासन गयो कि भने देशभरि नै बरालिएको मान्छेहरूको हातमा चाहिँ राज्य र प्रशासन बसेको छ। त्योबाट चेन्ज नहुन्जेलसम्म तपाईँको त्यहाँ नेताहरूले नै, पार्टीले नै बेस्ट किसानबाट आउने है भन्यो भने, बेस्ट टिचरबाट आउने है भन्यो भने, बेस्ट व्यवसायबाट आउने है भने, क्वालिटी डेलिभरबाट आउने है भन्यो भने त त्यो फेरि चेन्ज हुन थालिहाल्छ नि। राज्यले त्यो खालको भिजनै बनाएन कि तपाईँलाई टाढा बनाइदियो। टाढा बनाइसकेपछि तपाईँ 4 घन्टा 5 घन्टा समय फाल्नु सट्टा त अनि पोहोर ठाउँमा जानु पऱ्यो, भिड आयो नि। त्यो स्टेट सबै ठाउँमा फेलर भनेको चाहिँ यस्तो विकासलाई विकास भन्दैन, यो हाम्रो विकास चाहिँ विनाश हो। उनीहरूले के गर्यो, त्यो ट्रेन, त्यो रेल कनेक्टिभिटी, जहाज तपाईँ जहाँ छ त्यही सस्तो मूल्यमा बजारमा पठाउने अवस्था बनाइदियो। अनि हाम्रो चाहिँ गाउँमा साग निकाल्नु हो, कुखुरा पाल्नु हो, सहरमा ल्याउँदा तपाईँ डुबिसक्नुहुन्छ, वरिपरि पाल्नु पऱ्यो। हो, हाम्रो स्टेटले काम नगरे हो, हाम्रो डेभलपमेन्टको पिक्चरले काम नगरे हो।
जस्तो तपाईँले सस्टेनेबिलिटी कुरा गर्नुभयो नि, दिगोपन, हाम्रो दिगो विकास लक्ष्य भन्छन्, के के भन्छन्, सबै कुराहरू छ होइन। अब एभरेस्टकै गार्बेज बसिरहेछ त्यत्तिकै, त्यहाँ लास पनि छ, गार्बेज फोहोरको कुराहरू पुरा इस्यु बनिरहेको हुन्छ, बिबिसीले कभर गर्छ, अर्कोले कभर गर्छ होइन। कहाँ चुकिरहेछौँ हामी? हामीलाई दुःख दिएको छ नि होइन, यो तपाईँको विकासले पनि पर्यटनलाई त एकदमै शिथिल पारिदिएको छ कि।
होइन, दुःख दिए होइन कि सबै गलत मान्छे छ, सबै गलत मान्छे, व्यवसाय पनि गलत छ, त्यहाँ राम्रा व्यवसाय फेलर छ। तपाईँको त्यो मन्त्रालयसँग सम्बन्धित निकायसँग तपाईँको उसलाई पैसा चाहिएको छ, सहकार्य छ भने सबै सम्भव बनाइदिन्छ उसले। अब हुँदा हुँदा जाँदै नजा मान्छेलाई सम्म सर्टिफिकेट दिने कल्चर छ, कसैले त्यो देशको सर्टिफिकेट विश्वास गर्ला? कतिजना मन्त्रीहरू त कस्तोसँग तपाईँले मैले भेट्नुहुन्छ, यो देश कस्तो भन्नु खोजेँ मैले, कस्तोसँग भेट्नुहुन्छ भने अब कुनै मन्त्री अब मलाई साह्रै दिक्क बनायो, एउटा कुको सर्टिफिकेट बनाइदियो भन्नुहुन्छ उहाँको मान्छेलाई, मन्त्री जस्तो मान्छेले कुको सर्टिफिकेट बनाइदिन्छ। अनि मैले भन्छु जसलाई पनि कुको सर्टिफिकेट बनाउने भने त किन चाहियो त, कुक किन बन्नु पऱ्यो? जसलाई पनि पाइलटको सर्टिफिकेट बनाउने भए, जसलाई पनि ड्राइभर। हाम्रो स्टेट यस्तो सजिलो छ कि उसलाई कोही मान्छे भेट्न गयो भने जे नि भन्छ बनाइदियो भन्छ भने त्यो सर्टिफिकेटको त अरू देशमा त भ्यालु छ नि। अनि त्यो सर्टिफिकेटको भ्यालु नभएपछि त्यो देशले त्यो देशलाई सर्टिफिकेटलाई मान्छ त भने एक ठाउँमा मात्रै फेलर छैन। राज्य प्रशासन बुझ्ने मान्छेले त्यसलाई एकदम कम्फर्टेबल लिन्छ। उहाँलाई भन्न आउने मान्छेलाई त गएर भाँडा माझ, कुक सिक, राम्रो कुक बन, अनि पो सर्टिफिकेट बन्छ त। पढेपछि पो सर्टिफिकेट बन्ने हो नि, त्यो बनाइदिनु मिल्छ बनाइदियो भन्ने क्या, छाप लगाइदियो हुन्छ भन्ने, त्यो ट्रेनै रङ बनायो हो।
फिमेल टुरिस्टहरू या स्लो फिमेल टुरिस्टहरूको पनि नेपाली पनि विदेशी पनि एकदमै नेपाल आइरहेको देखिन्छ क्या, त्यो उहाँहरूको ब्लगहरू चलिरहेको छ धेरैजना। सुरक्षित छैन कि क्या हो म नेपालमा भने जस्तो कुराहरू गर्नुहुन्छ, त्यति असुरक्षित छ महिलाको लागि नेपाल?
होइन, अब तपाईँको अब कहिलेकाहीँ चाहिँ हाम्रो अलिकति एक खालको खुल्ला भए पनि केटा र केटी दुवै खुल्ला भएको समाज होइन कि। हाम्रो केटीहरूमा अझै पनि ब्यान्डहरू धेरै छ, सामाजिक ब्यान्डहरू के।
होइन। अब जस्तो बाहिर विदेशमा नेपालीहरू बहिनीहरू जानुभयो भने नेपाल फर्कन खोज्नुहुन्न, घुम्न मात्रै आउनुहुन्छ। केटाहरू छिटो फर्कन खोज्छ, केटीहरू खोज्दैन। अनि केटीहरू कारणले उहीँ बस्छ, किनभने उहाँ जस्तो ड्रेस लगाए भयो, स्विमिङ गरे भयो, कटु लाएर हिँड्ने भयो, उसलाई समाजले मतलब गर्दैन, काम गरे पुग्छ। यहाँ चाहिँ विवाह गरेको छ, यसले साडी तिर देखाउँदै हिँड्ने भन्छ भने ऊ आफ्नो फ्रिडम त सबै खोज्दैन नि। त्यो खालको सामाजिक बाउन्ड्रीहरू छ कि साह्रै छाडा मान्छे छन्, ती नाइट क्लबतिर भेट्नुहुन्छ, सडक भेट्नुहुन्छ, त्यसलाई चाहिँ हामीले नराम्रो रूपमा लिन्छौँ कि साह्रै सामाजिक बन्धनहरूमा बाँधिने छ भने त्यो विदेशी स्ट्यान्डर्डमै हाम्रा दिदी बहिनी आमा भाइ बहिनी केटाहरू जस्तै हिँड्न थालेपछि उनीहरू सुरक्षित हुन्छन्। अनि जब विदेशीहरू आउँछन् उनीहरू अलिक कटुलाका अनि सिगरेट सिगरेट खाएदेखि पनि केटाहरूलाई के भन्छ, त्यो पनि जङ्कियो केटा हुन्छ, ए यो त छाडा हो, मेरो गर्लफ्रेन्ड हुनसक्छ भनेर पछि लागिदिन्छ। कहिलेकाहीँ तपाईँको नेसनल पार्कमै मान्छे मारेर भेट्छ, अपराध त उहाँ नि हुन्छ यहाँ नि हुन्छ नि।
हो, के छ?
भने अपराध नहुनलाई नै हामीले कहिलेकाहीँ गाइडेड, राम्रो गाइड लिएर जाऊ होइन, व्यवस्थित रूपमा जाऊ। जङ्गल हो, मान्छे र मान्छेको बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा त हामी आफै पनि बाहिर गयो भने सुनसान ठाउँमा जङ्गलमा हामीलाई पनि डर लाग्छ नि। त्यो चाहिँ उनीहरूको पनि विकनेस चाहिँ कमजोरी के हो भने साह्रै फ्री भनेर उसको फ्रिडमलाई चाहिँ सुरक्षा गर्न सक्ने हाम्रो संयन्त्रै छैन नि, त्यहाँ क्यामेरा पनि छैन, हेलिकप्टर पनि पछि त लाग्दैन। उनीहरूले गरेको मिस्टेक हो त्यो। टिम लिएर भयो भने गाइडसँग जाँदाखेरि कुनै गाइडले रेप गर्यो, बदमासी गर्यो भने त ऊ जेल जान्छ, सबै क्षतिपूर्ति दिन्छ। त्यस्तो घटनाहरू तपाईँले पाउनुहुन्न, त्यहीँ गाला हान्छ, कम्पनीसँग जिम्मेवार हुन्छ। त्यो छाडा मान्छे त टोलमा नै हुन्छ, घरमा हुन्छ, तराईमा मारिरहेको देख्नुहुन्छ, अमेरिकामा मारिरहेको देख्नुहुन्छ, संसार पनि हुने हो नि। त्यो त ट्राभलिङले पनि एउटा अनुशासन हुन्छ, अनुशासनमा त आफू पनि बस्छ, त्यो उनीहरूको पनि मिस्टेक हो।
जस्तो दाइ एउटा कुरा चाहिँ यो चाइनाको कुरा अघिदेखि आइरहेछ, होटलहरूमा इन्भेस्टमेन्ट चाइनाले गरिरहेको हो अहिले अलिकति बढी नेपालमा, अलिकति टुरिस्ट पनि बढेको होइन पछिल्लो समय, कसरी के?
अब यो म चाहिँ त्यति धेरै त देख्दिनँ, तर अहिलेको ट्रेन्ड हेर्नुभयो भने चाइना विशाल देश छ। चाइनाले नेपालमा आएर गरेको बिजनेस चाहिँ इन्डियासम्मको भविष्य देख्छ, किन धेरै इन्डियनहरू सामान पठाउन इन्डियाले ब्यान गर्दाखेरि पनि यो हाम्रो खुल्ला बजार भएको हुनाले ओपनली यहाँको सामान गइरहन्छ। त्यो सुन पनि जान सक्छ, अरू मेटेरियल्सहरू पनि जान सक्छ, यहाँ पनि जान सक्छ भने स्वभावैले त्यहाँ अवसर नपाएका मान्छेहरू यहाँ आउने भए। अनि अलिकति स्किल ल्याएको चलाएको रेस्टुरेन्टले पनि हाम्रोभन्दा धेरै गुणा राम्रो चलाइदिन्छ, सस्तोमा सामान बेचिदिन्छ, उसले प्रगति गरेर देखाएको छ। त्यही टिबेटमा नि हेर्नुभयो भने त्यहाँको स्थानीय टिबेटनले सक्दैन, फेलर हुन्छ, चाइनिजले सक्छ। जति ठुलो मासबाट आयो नि त्यो त्यति सिलेक्टेड ब्रेन आउँछ। अब त्यो अहिले नि ठमेलमा हेर्नुभयो भने साउहरू ढलसल सबै आफै सफा गरेर देख्छ। हामी साउ होइन, म्यानेजर होइन, त्यो थर्डले नै गर्दैन, खोद मान्छे खोज्न जान्छ, ऊ झ्याप्प पसिहाल्छ बुट र पन्जा लाएर, किन ऊ त्यो कल्चरबाट आएको छ। राज्यको कुरा पनि कस्तो छ भने उनीहरूलाई हतपत ट्याक्सले नसमात्ने, पुलिसले नसमात्ने, विदेशी भनेपछि फोन आउँछ, एम्बेसीले उनीहरूलाई प्रोटेक्ट गरिदिन्छ, उनीहरू चाहिँ प्रोटेक्टेड छन्। त्यही कुरा नेपाली चाहिँ निरै छन्।
यो चाइनाकै विषयमा तपाईँसँग जोडिएको एउटा समाचार हामीले पनि छाप्यौँ होइन, चाइनाकै लगानी भएको त्यो पोखरा विमानस्थलको कुरा आयो, त्यसमा तपाईँको चाहिँ के छ भनाइ, त्यो चिज आइरहेको छ होइन? अब
अब म चाहिँ त्यो बेला अलि बढी संलग्न थिएँ। संलग्न अलि बढी भनेको एज अ बोर्ड मेम्बरको हिसाबले, बोर्ड मेम्बरको धेरै भूमिका हुँदैन, आएका एजेन्डाहरूमा छलफल गर्ने हो। अनि म चाहिँ टुरिज्मको रिप्रेजेन्ट भएर आएको कारणले मलाई चाहिँ निर्माण हुनुपर्थ्यो। मलाई बैङ्कमा पैसा भएको, कोष जम्मा गरेको, निर्माण नभएको व्यावसायिक नाताले मन पर्दैन। अब त्यहाँभित्र बदमासी छ कि छैन भन्ने कुरा चाहिँ म कम अनभिज्ञ नै छु। मलाई सोध्नुहुन्छ भने चाहिँ पेन्नी पनि खाने ठाउँ कहीँ पनि छैन। अनि कुनै पनि प्रोजेक्टमा तिनवटै कि सरकार, संविधान बन्नुभन्दा अगाडिको अवस्था निरही कर्मचारी, 5वटा मन्त्री, 10वटा सचिव, 50-60 जना मिलेर कहीँ भ्रष्टाचार गर्छ। चोरी भ्रष्टाचारी भने त लुकेको सीमित मान्छेहरूले गर्ने हो नि। भ्रष्टाचारी फेरि त्यसपछि हुने हो। कुन बेला हुने हो भने बनाउनु पर्ने काम नगर्ने, क्वालिटी लो हाल्ने, 1 इन्चको ढलान गर्नु छ भने आधी इन्चको गरिदिने होइन, बदमासी माटोको बदमासी गर्ने, त्यस्तो पनि करोडौँ अरब रुपियाँ जम्मा हुन्छ। भने उसलाई पुग्ने ब्युरोक्राट्स बदमास छन् भने पुग्ने ठाउँ बाँकी नै छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। तर निर्माणको फेजमा चाहिँ यो फरक मोडलको हो, इपिसी मोडल भन्छ। पैसा पनि चाहिन्छ दिने, एकदम 0 इन्ट्रेस्ट 0.1 भनेको छ। निर्माण पनि चाहिन्छ एमबिसीले नै लिस्ट दिने हो, निर्माण कम्पनी योबाट छाना भन्छ, त्योबाट छान्ने हो। अनि उसैले प्रोजेक्ट प्लान गर्ने हो, उसैले फिनिसिङ गर्ने हो, उसैले ह्यान्डओभर गर्ने हो। भनेपछि त्यसमा तपाईँसँग नेपालीसँग अप्सन थिएन कि तपाईँले त्यो चुप लाएर बस्नु पर्थ्यो, हामीलाई चाहिँदैन भन्नु पर्थ्यो, कि पोखरा एयरपोर्टै बन्नुहुन्न थियो। बनेपछि चल्छै चल्दैन थाहा भयो भने त निर्माणै नगरिकन त 32 सालदेखि 40-50 वर्षदेखि सपना देखाएर जग्गा सबै लिएर बसेको छ, कहिले पनि बन्दैन होइन। जनतालाई कति जेनेरेसन सिद्धिन लागिसक्यो। भनेपछि अब बजेट आएको छ, त्यो बेला पनि बनाएन भने पोखराको मान्छे दिनदिनै जुलुस निकालेका छन्, काठमाडौँ मान्छेले हाम्रो विकास हेर्न खोजेन।
हामीलाई विकासै गर्न दिएन भनेको छ। अनि त्यो सिभिल एभिएसनको थोरै सानो लिमिटेड स्टाफले गरिदिन्छु भनेको चिज कति दिन होल्ड गर्न सक्छ? त्यही भएर त्यो बेलामा अरू कुनै जो मान्छे भए पनि त्यो अप्सन थिएन, गर्नै पर्थ्यो। तर अब बदमासी कसैले गरेको छ भने हामी त्यो बुझ्दैनौँ। गरेको छ भने यो सबै नामभन्दा बाहिरका मान्छेहरूले काहीँ कुनामा बसेर योजनाबद्ध गरेको छ भने त्यो कहिले पनि थाहा हुँदैन। त्यो संसारभरि हुने खालकै हाई लेभलको माफियाहरूले गर्ने कुरा छ भने हामीले बुझ्दैनौँ। तर यहाँ काहीँ पनि चाइनिज सरकारले नेपाललाई किन पैसा दिन्छ, घुस दिनु किन पऱ्यो, उसकै पैसा हो। अनि त्यो ठेकेदारले नि आफै लिएर जान्छ कमाएपछि, हामीलाई किन दिन्छ होइन? अनि नेपालले नि घुस खुवाइ खुवाइ त्यहाँ किन लानु पर्थ्यो र? हामीसँग बजेट थिएन, हाम्रो अभाव थियो, उसले बनाइदिन्छु भनेको थियो, पैसा पनि उसले दिन्छु भनेको थियो, बनाउने काम चाहिँ ढिला नगरौँ छिटो गरौँ भन्ने भूमिका मात्रै हाम्रो भूमिका हो।
अब अन्तिममा आइपुग्यौँ दाइ होइन, जस्तो अबको 10 वर्षपछिको फ्युचर के देख्नुहुन्छ नेपालको टुरिज्म सेक्टरमा, कस्तो ठाउँमा पुगाउँला हामी, के के सुधार्नुपर्छ होला?
अब है, अब यो केही चिजहरूलाई हेर्नुभयो भने जस्तो केही होटलहरू, केही एयरलाइन्सहरू, भर्खर आएका युवाहरू अनि लगानी गर्न थालेको, आर्ट क्राफ्टहरूमा ध्यान दिन थालेको, गजबको होटल बनाउन थाल्नुभएको, अहिले तपाईँले चाहिँ बन्जी जम्परको कुरा गर्नुभयो होइन, हेलिकप्टरको थुप्रो आइसकेको छ। यी सबैलाई हेर्नुभयो भने एकदम होपफुल अवस्थाहरू आउँछ। किनभने प्राइभेट सेक्टरका एक खालका मान्छेहरू चाहिँ संसारमा जहाँ गए नि योभन्दा राम्रो ठाउँ छैन, मैले यहाँ गरेको लगानी र मेहनतको प्रतिफल चाहिँ सबभन्दा बढी आउँछ, म 5-10 हजार डलर खर्च गरेर संसार जाने घुम्न सक्छु, म जानी जान्छु, तर यहीँ चाहिँ मेरो भविष्य देख्छु भन्ने मान्छेहरू पनि ग्रो भइरहेछ। अब तिनीहरूले जित्यो भने सुन्दर भविष्य हुन्छ। अब अहिलेकै अवस्थामा रातारात सारा चिज भत्काइदिने, फुटाइदिने, रिस पोख्ने होइन। एकछिन भन्नुहोस्, कुनै गाडीले बदमास गरेर गाडी बाल्ने होइन नि त, गाडी बाल्नु हो त हामी डुब्ने हो नि, सिंहदरबार बालेर त हामी सिद्ध्यौँ नि, सिंहदरबारभित्रको मान्छेलाई तानेर फाले भए पो हुन्थ्यो, मान्छे सबै सुरक्षित हुने। अनि मान्छे बस्ने घर अरबौँ खरबौँ रुपियाँको बस्ने भनेर त्यो खराब नियतिका मान्छेहरू बढिरहेछ भन्ने बुझाउँछ। म अस्ति त्यो अख्तियार अफिसमा गएँ, मलाई के भन्यो अख्तियारको एउटा सामान्य स्टाफले भने त्यहाँ फाली फाली सबै फाइलहरू बालेको छ अरे, छानी छानी। भनेपछि त्यहाँ पहिलेदेखि नियोजित कर्मचारीहरू भित्र गएका छन्, त्यसले उपयुक्त समय पुर्याएको छ, अपराध गर्ने मान्छेहरूले मान्छे पठाएको छ पार्टी मार्फत, अनि तिनीहरू चाहिँ मौका पाउन छ सबै चिज बालिदिन्छन् ऊ सुरक्षित हुनलाई। भने सिङ्गो देशको राज्य संयन्त्रहरू चाहिँ कसरी गइरहेछ भने सेनालाई बाहेक धेरैलाई विश्वास गर्ने ठाउँै छैन। जस्तो प्रहरीले त्यत्रो मान्छे मार्यो, प्रहरीले इन्टेन्सनले मारे होइन, त्यहाँ म भए नि गोली हान्थेँ, तर गोली कहाँ हान्थेँ भने घुँडामुनि हान्थेँ, घाइते बनाउन आउँथ्यो, अत्याउन हान्थेँ, तर्साउन हान्थेँ, छातीमा र टाउकोमा हान्ने भनेको त नियति नै राम्रो भएन। नियति राम्रो नहुने भनेको ट्रेनिङ राम्रो नदिया हो। ट्रेनिङ राम्रो नदिएको दोष त सरकारको हो नि। हामीले जो मान्छे प्रहरी पिपुलसँग काम गर्ने मान्छे जुन लेभलको राख्नु पर्थ्यो नराखे हो भने सबभन्दा बेस्ट मान्छे पुलिसमा पठाउनु पर्थ्यो, बरु सेना सशस्त्रमा जस्तो पठाए नि हुन्छ, कमान्डर राम्रो भए पुग्छ। भने यहाँ त सिपाही नै गजबको हुन्छ नि, तपाईँसँग पब्लिकसँग डिल गर्ने हो नि, तपाईँसँग मिठो एउटा चाहिँ ट्राफिकले बोलेन भने तपाईँ होल पुलिसप्रति घृणा गर्नुहुन्छ नि। हाम्रो गल्ती के भएको छ भने लो लेभलका पब्लिकसँग डिल गर्ने मान्छेहरू चाहिँ हाई क्वालिफिकेसन छान्नुपर्ने छानेनौँ, त्यो कारणले होल समाज पीडित भयो अनि सिँगै राज्यका संरचनाहरू ध्वस्त भए। अनि त्यो दोष चाहिँ नलिने फेरि होइन, गलत प्रहरी राखेपछि, मान्छेलाई प्रहरी बनाएपछि, गलत ट्रेनिङ नदिएपछि त राज्य फेलर भयो नि। राज्य फेलर त राज्य सञ्चालक फेलर भएन, उसले गएर गोली हान्नुपर्छ र। होइन, यस्ता चिजहरू देखिएको हुनाले यस्तै चिजहरू बढ्यो भने अब अहिले पनि तपाईँ सरकारमा जानुभएको मान्छेहरू हेर्नुभयो भने सबै कम्फर्ट जोनबाट आएको मान्छे गएको छ होइन, सबै मान्छे भने इभन पुन राम्रो पो बन्नुभएको त बिचरा किताब बेच्दै हिँडेको पिउनको पसिना, पुनले मन्त्री नै के गर्न सक्नुहुन्छ, नाइस मात्रै बनिदिने हो नि होइन। हाम्रै के अरे घिसिङको कुरा गर्नुभयो भने पनि उहाँ सधैँ नाइस भनेर कम्फर्ट जोनबाट आउनुभएको हो नि, उहाँले नाइस बनिदिनुहुन्छ। अहिले राज्यको सम्पत्ति पाएको बेला उहाँले आफैले गजबको हाइड्रो आफै लिड गरेर बुढी गण्डकी उहाँले बनाए पो हामीलाई मजा लाग्छ होइन। कुलमान यहाँबाट छोडेर गएपछि कुलमानले निजी चिजमा चाहिँ यस्तो गजबको चिजहरू बनायो लो कस्टमा भनेको पनि म गर्व गर्ने। राज्यले सम्पत्ति दिएर राज्यका सेना र प्रहरी राखेर गाडी सुविधा लिएर अनि राज्यका फाइदाहरू लिएर म गर्छु भन्यो भने त राज्यमा सधैँ उहाँहरू बस्ने हो र। पुलिस पनि उहाँहरू नै हुने, सेना पनि उहाँहरू नै हुने, आइजी पनि पुलिस गर्न जाने, सचिव पनि मन्त्री के अरे नेता बन्न जाने भनेको त यिनीहरू जिन्दगीभरि करप्ट हुने, कम्फर्ट जोनमा पनि फेरि राज्य लुट्न यिनीहरू तयार हुने होइन। कुनै देश होला त तपाईँको सबै कर्मचारी आइजिपीसम्म चाहिँ पोलिटिक्समा पस्ने भने तपाईँ अहिले नेता र कर्मचारीले हेर्नुहोस्, त्यो आफ्नो बसिया टोलमा उसलाई अरूले घृणा गर्छ, त्यो टोलको साथी पनि ऊ बन्दैन कि, त्यो टोलमा पनि ऊ पार्टिसिपेट हुँदैन, उसलाई अहङ्कारी छ, म भन्छ, म त उसकै श्रमले हुनु पर्यो, उसकै पसिनाले हुनु पर्यो, राज्यमा पुगेका कारणले, राज्यले दिएको पदको कारणले, राज्यले दिएको गाडीको कारणले, राज्यले दिएको भत्ताको कारणले, मन्त्री भएको कारणले अहङ्कारी देखाउनेलाई ठुलो मान्छे भन्ने राज्य हुन्जेलसम्म 5, 10, 15, 20 वर्ष होइन सबै स्वाहा नै हुने हो। त्यही भएर पुराना शासक सबै आउन खोजिरहेको छ नि त। ज्ञानेन्द्रलाई पनि चाहिएको छ, प्रचण्डलाई पनि चाहिएको छ, शेरलाई पनि चाहिएको छ, केपीलाई पनि चाहिएको छ, सबैलाई किन चाहियो भने त्यहाँ कामै नगरी खान पाइन्छ।
छोराछोरीको सुनदेखि सबै विवाह सबै उत्सव मनाउन पाइन्छ, अनि हिजोको स्रोत पनि जोगाउन पाइन्छ भने ज्ञानेन्द्र पनि त्यत्रो व्यवसाय गर्नुभएको मान्छे म जान्न भन्नु पर्थ्यो नि त। हामी देश राम्रो बनाउँछौँ, म तपाईँलाई एडभाइजरी रोल प्ले गर्छु, मेरो विचारहरू दिन्छु भन्नु पर्थ्यो। उहाँलाई फेरि राजा हुनुपर्छ, फेरि करोड करोड दिएर उचालिरहनु भएको छ। सबै एउटै हुनुभयो नि। पञ्चलाई अझै मर्ने बेलासम्म राजनीति गर्नु परेको छ, 17 चोटिसम्म मन्त्री भइरहनु परेको छ भने किन जानुभएको त? के गर्नुभयो तपाईँले भने केही नै गर्नु भएको छैन। अनि त्यसलाई हामीले फेरि हिरो बनाउँछौँ, लुटेको पैसा लगेर बाँड्छ चुनावमा, 100-200 गुन्डा पाल्छ, निरै मान्छेले भनेको ठाउँमा भोट हालिदिनुपर्छ। यस्तो देशमा चाहिँ फेरि 10 वर्षपछि के हुन्छ भने केही नै हुँदैन, श्रम र शरीर बेच्ने मान्छेहरूको देश बन्छ। तर योबाट बाहिर राम्रा मान्छे जित्ने कि नराम्रो मान्छे जित्ने त्यो हामीलाई नै थाहा छैन।
अन्तिममा दाइ जाँदाखेरि एउटा सुझाव हजुरबाट, तपाईँभन्दा 20 वर्ष, तपाईँकै उमेरको भन्दा 20 वर्ष या मलाई लिनुहोस्, हामी जस्तो पुस्ताहरू जो भ्लगिङ गरिरहेछौँ, मोटरसाइकल भ्लग गरिरहेछौँ या देश घुम्न चाहन्छौँ या टुरिज्ममा चाहिँ न्याथममा पढाए होला, हानमा चाहिँ कतै या कुनै होटल म्यानेजमेन्टको कुनै कोर्समा ब्याचलर पढिरहेछौँ, जो यो देशको चाहिँ हिमाल देखेर लोभिन्छ, तपाईँको तराईको जङ्गल देखेर या बाघ देखेर गैँडा देखेर लोभिन्छ, उसले यहाँ भविष्य देख्दै गर्दाखेरि उसले अहिले के गर्नुपर्छ? टुरिज्ममै गर्छु, तपाईँ जस्तै बन्छु ल, एउटा ज्योति अधिकारी जत्तिकै म बन्छु भन्नलाई।
अब म जहिले पनि मेरो आफन्त होइन, मेरो आफन्त, मेरो परिवार, मेरो वरपरका मान्छेलाई के भन्छु भने नि, ग्रेजुएट गरे हुन्छ, मास्टर गरे हुन्छ, गोल्ड मेडल नै हुन्छ, अनि कहिलेकाहीँ होटलमा जब दिन्छु, अनि उसलाई निकाल्नुपर्छ निकालिदिन्छु, अनि उ रिसाउँछ, तपाईँहरूका सर्टिफिकेटको भ्यालु छैन भन्छु, तेरै घरमा ल टाँस भन्छु म के। हामीले पहिलो चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले पढ्नु भएको चाहिँ तपाईँको लागि हो, मेरो लागि हो। पढेको कारणले चाहिँ काम पाइँदैन, ठुलो मान्छे पनि बनिँदैन। कि तपाईँले सुरुदेखि नै टेक्निकल एजुकेसन जानु पऱ्यो होइन, तुरुन्तै जब पाइन्छ। प्लम्बर हुनुहोस्, इलेक्ट्रिसियन हुनुहोस्, नर्स हुनुहोस्, डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, त्यो पनि जब मार्केट हेरेर हुनु पऱ्यो। इन्जिनियर धेरै छ भने त्यो फिल्डमा जानु भएन, त्यहाँ जहाँ स्कार्सिटी छ त्यहाँ पस्नु पऱ्यो। त्यो चाहिँ एक खालको आफ्नो परिवारको अवस्था, मेरो अवस्था कस्तो छ भनेर थाहा पाएर परिवारले पठाउने हो। अब जेनरल एजुकेसन भनेको चाहिँ तपाईँले लिने हानको लिएको, नाथुमा लिनुभएको एजुकेसन, टियुमा लिनुभएको, केयुमा लिनुभएको चाहिँ मेरो अथवा मेरो तपाईँको दाईको बाजेको अनुभव पढायो हो, सिक्या हो होइन। त्यही अनुभव तपाईँलाई काम लाग्दैन, त्यो चाहिँ मिस्टेक नदोहोऱ्याउने मात्रै हो। तपाईँले पढेका चिजले चाहिँ के बुझाउँछ भने गल्ती नदोहोऱ्याउ भनेको हो नि, फेरि हलोमै नफर्क, फेरि गएर ओडारमा नसुत भने अनि मोडर्न लाइफमा जाऊ भनेको। त्यसलाई बेस बनाएर तपाईँ फेरि म पनि अरू जस्तै एकजना मान्छे हो भनेर जे काम पनि गर्नुहोस्, गरिरहनुहोस्, बिग्रेका चिजलाई करेक्सन गर्नुहोस्, हिँडिरहनुहोस् भने एउटा रुख लाउँदा पनि फल दिन्छ, तर आजै दिँदैन। आजै खानु पऱ्यो भने त दलाली गर्नु पऱ्यो, मान्छे झुक्याउनु पऱ्यो। तपाईँ लङ टर्म स्ट्राटेजी बनाउनु भने म सबै मान्छे सफल देख्छु, एउटा ढुङ्गा लिएर घोटिरहनु भने हिरा बन्छ त्यो चम्केर। तर हामीले, मैले अघि भने मेरो जेनेरेसनका जो गरिरहनु भएको छ, जो गर्नु भएन, मोटरसाइकल चढ्नुभयो, गाडी चढ्नुभयो, ऋण लिनुभयो, मस्ती भयो, सबैले ठुलो मान्छे भने ती सबै सिद्धे, किन अर्काको भारीले दोहोरीदेखि सबै जान्थे, लास्टमा केही नै भएन। सदा समाजलाई सधैँ झुक्याउनु पाइँदैन। तर जसले गरिरहनु भयो त्यो चाहिँ सिन बाहिर बस्यो, देखिएन, तर लास्टमा त त्यो आइसबर्ग चाहिँ टुप्पो देखिँदै गयो त कहिले जरा नभेटिने गरेर उता जमेर बस्यो नि। त्यही भएर भोलि तपाईँ जम्न सक्छ, हरेक मान्छे जम्न सक्छ, हामी कोही पनि केही पनि होइन, समाजको एउटा पार्ट हो। हामी ठुलो नि होइन, सानो नि होइन। समाज यस्तो लोकतान्त्रिकरण भएको छ, यस्तो खुल्ला भएको छ, हरेक मान्छेलाई सम्भावना छ, हरेक मान्छे चम्किन सक्छ। चम्किनलाई चाहिँ भगवान्ले लड्डु खुवाएर चम्किन्छु भन्ने भ्रम चाहिँ बोक्नु भएन। मेरै सपनाले, मेरै पसिनाले, मेरै श्रमले, मेरै ब्रेनले चम्किने हो भनेर मिस्टेकहरू करेक्सन गर्दै भइरहनु पऱ्यो।
हुन्छ दाइ, समय यति मजाले दिनुभयो, हस्, thank you.
Thank you.